त्यो युएसमा चाहिँ त्यही बम सम्बन्धी पनि तालिम गर्नुभयो हजुरले?
दिनमा 3टादेखि 4टा बम डिफ्युज गर्थेँ त्यो बेलामा। यदि मिस भयो, मेरो ज्यान त खतरा छ, ट्रान्सफर पऱ्यो भने त्यो इलाकै ध्वस्त हो।
तपाईँहरू त झन्डै पक्राउ पनि पर्नु भएको थियो होइन सर्भिलेन्सकै क्रममा?
मङ्गला बाघ देख्यो भने के गर्छस् भनेर रामलाई सोधेछ क्या टिचरले। सर मैले के गर्नु, जे गर्छ बाघले गर्छ भने यस्तो स्थिति भएको थियो, बुझ्नुभयो हामीलाई त्यहाँ।
दाउद नेपालमा आएको इन्फर्मेसन पाएर सर्भिलेन्स गरे?
मलाई यति कुरो थाहा छ, मलाई चाहिँ आएर डिएल अन्नमा चाहिँ आउँछ भन्ने कुराले चाहिँ झन्डै चाहिँ 15-20 दिन बसेँ त्यहाँ।
सर्भिलेन्सको क्रममा हुलिया परिवर्तन चाहिँ कतिको जरुरी हुन्छ?
पङ्खा बेचिन कि, कपडा गरिएन कि होइन, अब ट्याक्सी पनि चलाइएन कि, अब एउटा आफ्नो एउटा कथावस्तुले मागे अनुसारको चाहिँ गर्नुपर्ने पेपर राखेर मैले एक मिनटमा चाहिँ त्यो 270जना कति जाने त्यो मैले फोटो पनि राखेको छ। त्यो बटटटटटटटसँगले त्यो राखेँ, त्यसपछि फायर बन्द, फायर आयो, कहाँबाट आयो ट्रेस पाएर थाहा पाइदिएँ, बुझ्नु भएन। आयो त्यो मेरो गोलीको टायरमा लगाएर टायर भएर त्यो चाहिँ ओभरटर्न भएर चाहिँ ढ्याम्म झरो।
तपाईँहरूलाई एउटा सानो अनुरोध, तपाईँहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। भलिबल खेल्दै गरेको एउटा केटो बम र बारुद खेलाउने ठाउँमा चाहिँ कसरी पुग्नुभयो?
मनोज भाइ धन्यवाद। अब सर्वप्रथम त राष्ट्रिय खेलाडी भएको नाताले म विद्युत प्राधिकरणमा 6 वर्ष काम गरिरहेको थिएँ। हामी क्याम्पमा थियौँ, पुलिसमा त्यतिखेर छिरेका थिएनौँ। 45-46 सालको कुरा भयो यो। त्यसमा चाहिँ रमेश खरेल, म, त्यसपछि नरेन्द्र सिंह, त्यसपछि एकजना साई, एकजना चाहिँ आएर 6जना मान्छेलाई चाहिँ हाम्रो दोर्ज कुमार राई सर आउनुभयो क्याम्पमा। ल तिमीहरू केटा हो, भलिबल खेल्नुपर्छ, पुलिसबाट भविष्य राम्रो छ भन्ने कुरा भयो। दोर्ज सरसँग हामी पहिला गेमहरू पनि खेलिरहेका थियौँ। हामी इन्टरनेसनल टुर्नामेन्टको लागि चाहिँ क्याम्पमा बसेका थियौँ बानेश्वर साइडमा। उहाँ आइसकेपछि हामीलाई चाहिँ त्यहाँबाट पुलिसमा लिएर जानुभयो। पुलिसमा लिएर गइसकेपछि पहिला भर्ना भयो सिपाहीमा सबैजना। अनि त्यहाँबाट चाहिँ करिबन एक वर्ष जति दुईतिर जागिर खाएँ मैले चाहिँ, विद्युत प्राधिकरण र उसमा। विद्युत प्राधिकरण 6 वर्ष राष्ट्रिय खेलाडीको हिसाबले खाएँ, त्यहाँ पनि हाजिर गर्ने, यता पनि हाजिर गर्न नपर्ने, एकैचोटि गेम खेल्नुपर्ने। त्यो जुन बेला गइसकेको थियो 2045 सालको गेममा, त्यहाँ हामीले चाहिँ नि आएर पुलिस एकाडेमीलाई फर्स्ट गरायौँ त्यो टिमले भलिबलमा।
भलिबलमा।
अनि त्यसपछि हामीले के गर्यौँ भने अब कन्टिन्यू जाँदै थियो। एक दिन के एउटा यस्तो मोड आयो, म लिफ्टर मेन खेलाडी, प्राधिकरणको पनि म्याच पुलिसको म्याच पनि एकै ठाउँमा परेपछि म बिरामी भएर बस्ने अवस्था भयो। अनि पछि त्यो त्यस्तै त्यस्तै टरिसकेपछि अनि मैले 46 सालको एउटा फ्री कम्पिटिसनमा मैले जाँच दिएँ। जाँच दिएपछि म पुलिस इन्ट्री भयो मेरो। त्यहाँबाट पुलिस इन्ट्री भइसकेपछि कोर्स गरियो। कोर्स गरिसकेपछि एउटा ट्रेनिङ पश्चात पनि मैले गेमलाई चाहिँ कन्टिन्यू गरेर दुईवटा नेसनल गेम चाहिँ पुलिसलाई नेसनल च्याम्पियनसिपमा जिताइयो। त्यसरी चाहिँ नि मैले पुलिस छिरियो। छिरिसकेपछि अब म ट्रेनिङ सेन्टर मेरो पोस्टिङ 7 वर्ष ट्रेनिङ सेन्टर म चाहिँ अब पुरै जुनसुकै तालिमहरू नै 22वटा तालिमहरू चाहिँ मैले मध्येमा 10वटा तालिमहरूमा चाहिँ काठमाडौँ आउँदै अब जस्तै प्लाटुन कमान्डर अलराउन्ड फर्स्ट भयो, यतातिर चाहिँ सेक्युरिटी अलराउन्ड फर्स्ट भयो, टिफोटी आयो त्यसमा भयो, सम्पूर्ण कुरा गर्दै गर्दै म चाहिँ ट्रेनिङमा गराउने गराउने भएर 7 वर्ष पुरा गरेँ। इन्डिया कमान्डो पनि मैले त्यहीँबाट गरेँ 1999मा टेकनपुर ग्वालियरबाट। त्यसपछि गएर मेरो चाहिँ 15जना हाम्रो ब्याजीहरूमा चाहिँ प्रमोसन आयो फर्स्ट लटमा, त्यो 54 लाग्दै नलाग्दैमा त्यसमा मेरो 1 नम्बरमा चाहिँ प्रमोसनमा लिस्टमा निक्ल्यो होला, पर्फर्मेन्सको आधारमा होस् अब के हो, म 15जना परेँ, म पनि परेँ। मेरो posting ATC anti terror cell, त्यहाँबाट सुरु भयो मेरो लाइफको टर्न पोइन्ट। कहाँ फिजिकल्ली दुनियाँमा कदम राखेको मान्छे 81 मेरो आएर इन्टेलिजेन्सीमा काठमाडौँमा एन्टी टेररिस्ट सेलमा भयो। त्यतिखेर त्यो इस्टाब्लिस चाहिँ हाम्रो चाहिँ ध्रुवबहादुर प्रधानले गर्नुभएको रहेछ। उहाँहरूको एउटा एकदम उच्च सोचका साथले चाहिँ यसलाई चाहिँ स्पेसल भनौँ, त्यस स्पेसल नभनौँ, त्यतिखेर चाहिँ एन्टी टेररिस्ट सेल थियो। उहाँले चाहिँ त्यसरी चाहिँ इस्टाब्लिस गर्नुभयो। त्यहाँ म पनि सिलेक्सनमा परेर त्यहाँ मेरो चाहिँ 2 महिना हेडक्वार्टर बसेपछि तालिम सुरु भयो। यसरी अब मेरो चाहिँ नि आएर इन्टेलिजेन्समा कदम चाहिँ यहाँबाट चाहिँ सुरु भयो। त्यसै अन्तर्गत मैले चाहिँ नि आएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गरेर 10-12वटा तालिमहरू चाहिँ ट्रेड क्राफ्ट सम्बन्धी, फिल्ड क्राफ्ट भनेको चाहिँ वार सम्बन्धी भयो, यो ट्रेड क्राफ्ट भनेको चाहिँ फुल्ली इन्टेलिजेन्स सम्बन्धी। यसै सिलसिलामा चाहिँ नि आएर मैले चाहिँ युएसएमा एउटा बमको चाहिँ तालिम पनि गर्न पाएँ।
र सर्भिलेन्स एक्सपर्टमा पनि मैले विभिन्न तालिमहरू गरेँ, मैले गरेँ। त्यसरी चाहिँ म यता इन्ट्री भएँ। यस एउटा सुरु भयो मेरो लाइफको टोटल डिफ्रेन्ट पार्ट।
त्यो युएसमा चाहिँ त्यो बम सम्बन्धी पनि तालिम गर्नुभयो हजुरले?
युएसमा मैले बम सम्बन्धी नै तालिम गरेँ।
के भन्छ त्यो तालिमलाई?
त्यसलाई बम डिस्पोजल ग्रुप भन्थ्यो। त्यसपछि पोस्ट ब्लास्ट इन्भेस्टिगेसन PBC भन्थ्यो, दुइटै डबल पढा गरेँ र त्यसमा चाहिँ सम्पूर्ण कोर्स चाहिँ त्यहाँनिर करिबन 3 महिनाको चाहिँ कोर्स थियो।
PBI भने चाहिँ?
Post blast investigation. जब हाम्रो जस्तै कस्तो हुन्छ भने एउटा मर्डर भयो, राइट? त्यो मर्डर भएपछि हामीले चाहिँ खुनहरू अब अथवा ब्लड स्याम्पलहरू निकाल्छौँ, वीर्य स्याम्पलहरू निकाल्छौँ, इयरहरू निकाल्छौँ। त्यस्तै पोस्ट ब्लास्ट इन्भेस्टिगेसन भने इन्भेस्टिगेसनै हो, सेम प्रक्रिया हो, तर त्यो कस्तो किसिमको बम पड्क्यो, कति टाइममा पड्क्यो, कस्तो मेथड अपनाएको थियो, त्यसको बारेमा गहिरेर चाहिँ हामीले अध्ययन गरेपछि सम्पूर्ण डिटेल्सहरू निकाल्ने कुरा हो। पड्केको छेदविच्छेद भएको ठाउँबाट हामीले कलेक्सन गरेर चाहिँ त्यसरी गर्ने कुरा भयो। त्यो चाहिँ एभिडेन्सको रूपमा कलेक्सन भन्दा पनि त्यसको एभिडेन्स पनि पाइने सक्न सकिन्छ कहिलेकाहीँ।
त्यो एभिडेन्सकै रूपमा कलेक्ट हुन्छ?
त्यसमा धेरै किसिमको एक्सपर्टिजहरू लाग्छ। जस्तो गाडीमा बम पड्क्यो भने गाडीको एक्सपर्टिज चाहिन्छ, इन्जिनियरिङ चाहिन्छ, म बम एक्सपर्ट छ भने म एक्सपर्ट चाहिन्छ। मेरो कलेक्सन गर्ने ठाउँमा चाहिँ म कलेक्सन गर्छु। कुन कुन चिजहरू चाहिँ नि त्यो सम्बन्धी छ, सुँघेर हुन्छ अथवा हेरेर हुन्छ, त्यसको चाहिँ कति कसरी गएको छ। क्रिएचर भनेको चाहिँ जहाँ बम राखेको छ त्यहाँ चाहिँ त्यसले प्वाल पारेर चाहिँ ढोङ पार्छ, त्यसरी चाहिँ 30 डिग्री सेन्टिग्रेडमा छरिएर गएको हुन्छ। त्यसको डिस्टेन्स कहाँबाट हुन्छ, त्यसको विभिन्न पेरिमिटरबाट घुमेर हरेक कुरो अब सोध्दै जान्छौँ। यो बसको पार्ट हो कि होइन, अब इन्जिनियरिङको पार्ट हो कि होइन, बिल्डिङको पार्ट हो कि होइन, के के पार्ट हुन्छ त्यो मिलाइसकेपछि हामीले चाहिँ पोस्ट ब्लास्ट इन्भेस्टिगेसन भनेको चाहिँ बहुत गाह्रो कुरा हो। किन भन्नुहुन्छ भने सानोभन्दा सानो कुरो डिटेल निकालेर कुन पड्किया छ, कुन मेथडबाट पड्कायो, कुन ब्याट्री युज गरे, तार गरेको छ कि छैन अथवा के गरेको छ भन्ने कुरो चाहिँ पोस्ट ब्लास्ट इन्भेस्टिगेसनबाट चाहिँ राम्रो अफिसर रहेछ भने चाहिँ त्यसले चाहिँ धेरै कुराहरू चाहिँ निकाल्न सक्छ।
जस्तो घटनास्थलमा भेटिएका वस्तुहरूले कहिलेकाहीँ त्यसको मास्टर माइन्ड अथवा क्रिमिनलसम्म पुर्याइदिन्छ?
एउटा कुरो के भनाइ छ भनिसकेपछि कुनै पनि चिजमा कन्ट्याक्ट गर्छ भनेपछि चाहिँ उसले केही न केही चिज छोडेर गएको हुन्छ, केही न केही चाहिँ नि आएर चाहिँ त्यसले चाहिँ नि उ गर्छ। तर अन्य जस्तो नछोडे पनि हामीलाई के हुन्छ भने कुन कस्तो खालको स्विच, कस्तो खालको मेथड, कस्तो किसिमको हुन्छ पड्काउने हिसाब रहेछ भन्ने कुराहरू चाहिँ यदि राम्रो इन्भेस्टिगेसन रहेछ भनिसकेपछि त्यसले पुऱ्याउन मद्दत चाहिँ गर्छ। यदि सही तरिकाको गरेको रहेछ भनिसकेपछि अब मोडस अफ अपरेन्डी हुन्छ यिनीहरूको तरिकाहरू, त्यो आफ्नो एउटा तरिका हुन्छ, त्यसमा उनीहरूले आफूलाई इम्प्रोभाइज गर्छ अथवा माथि लान्छ। त्यो कुरो चाहिँ हामीले पनि फलोअप गर्न सकेको खण्डमा चाहिँ पक्का पनि यो इन्टरनेसनल टेरोरिस्टले गरे हो अथवा आन्तरिक टेरोरिस्टले गरे हो, त्यो तत्कालीन कालमा माओवादीले गरे हो अथवा कसैले केही गरे हो भन्ने कुरो चाहिँ त्यसमा चाहिँ हामी अलिकति के हुन्छ भने त्यसभित्र खेलिरहेको मान्छेहरूले चाहिँ प्रकृति हेरेर पनि धेरै कुराहरू चाहिँ अगाडि बढ्न सक्छौँ। त्यही मान्छेले गरेको भन्नलाई त लामो समय लाग्ला होइन, तर चाहिँ के भन्छ हामीलाई चाहिने इन्फर्मेसनहरू चाहिँ के हुन्छ भने गेन गर्न सकिन्छ डेफिनेटली।
जस्तो तपाईँलाई आफूले पहिलोचोटि बम देख्दाको अनुभव याद छ?
मलाई राम्रोसँग याद छ। म तपाईँलाई भन्छु दिनमा 3टादेखि 4टा बम डिफ्युज गर्थेँ त्यो बेलामा मैले।
फर्स्ट टाइम चाहिँ कहिले देख्नुभयो हजुरले?
बम भनेको मैले ठ्याक्कै एक्ज्याक्ट डेट भन्दिनँ म, मलाई सबभन्दा इन्ट्रेस्ट लाग्ने चाहिँ तपाईँलाई बताउन सक्छु म। धेरै बमहरू डिफ्युज गरिन्थ्यो। कहिले यिनीहरूको कस्तो थियो भन्नुहुन्छ भने आन्तरिक पनि थियो, इन्टरनेसनल लेभलमा पनि गरियो, म त्यसको पछि आउँला। अब नेसनल हिसाबमा चाहिँ उहाँहरूले माओवादीहरूले गरेका कुराहरूमा चाहिँ अलिकति उनीहरूको चाहिँ सबभन्दा चाहिँ राख्ने भनेको चाहिँ त्यति सुत्री बम भन्ने एउटा भन्ने हुन्थ्यो।
भनेको माओवादी द्वन्द्वकालकै होइन?
द्वन्द्वकालकै कुरा आयो म चाहिँ नि आएर त्यतिखेर त बम एक्सपर्ट मैले काम गरिरहेको छु भनिसकेपछि त यो को भन्ने भएन नि।
म हजुरलाई यहाँनिर अलिकति रोक्छु।
हजुर।
जस्तो माओवादी द्वन्द्वकालभन्दा अगाडिको पिरियडमा पनि नेपालमा बम पड्किएको थियो?
अब पड्किएको थियो त महेन्द्र सरकारको पालामा चाहिँ नि आएर महेन्द्रलाई चाहिँ जनकपुरमै पड्काएको थियो, तपाईँलाई याद होला त्यो 42 सालमा त्यो पनि राम्रो भएको थियो।
2042 रामराजा
अब यस किसिमको घटना अन्य भन्दाखेरि एकचोटि त्यो भयो, अर्को अब चाहिँ मैले अहिले नलेजमा छैन, तर नेपालमा चाहिँ भएका थियो होला।
त्योभन्दा अगाडि पनि भएको थियो, तर सबैभन्दा धेरै चाहिँ माओवादी द्वन्द्वकालमा भयो होइन?
त्यो बेलामा थियो। जस्तो कुरो के भने पुलिसिङमा चाहिँ नि आएर अब के अरे इन्भेस्टिगेसन र पुलिसिङका कुरा आए होइन। अब आवश्यकता अनुसार के के गर्नु पर्यो, मोडिफाई त गरेर लिएर जानु पऱ्यो होइन। अब त्यो आर्मीकोसँग उनीहरू डेफिनेटली उनीहरूसँग त चाहिँ यो उनीहरूको कामै त्यही भयो क्यारे। उनीहरूको चाहिँ नि आएर एयरपोर्टमा चाहिँ नि इन्जिनियरिङ शाखा छ, त्यहाँ पनि म पनि कहिलेकाहीँ पार्टिसिपेट भएको छु होइन। भनेपछि उहाँहरूको कामै त्यही भयो। हामीलाई चाहिँ के पऱ्यो भने अब जुन च्यालेन्ज आयो त्यो च्यालेन्जलाई फेस गर्न त हामी पनि त ऊभन्दा एक स्टेप अगाडि बढेर चाहिँ त्यसमा फेस गर्नु पऱ्यो नि। अब पुरो सरकारले चाहिँ त्यो नीति अपनायो नि त, त्यस नीति अन्तर्गतमा चाहिँ नि आएर ट्रेनिङहरू चाहिँ गरे। इन्डियामा नि गरे होला, मलाई नलेज छैन, अन्य देशहरूमा पनि गरे होलान् होइन, तर साधारण नलेजहरूमा चाहिँ कमान्डोमा पनि ब्लास्टिङको टिएनटी भएको इन्डियामा मैले 1990मा चाहिँ नि आएर सम्पूर्ण उहीँ सिकिसकेको थिएँ मैले बम सम्बन्धी कुराहरू। एउटै डेटोनेटर कर्डबाट एकैचोटि 10वटा बम, 20वटा बम पनि एकैचोटि पड्काउन सक्ने सम्पूर्ण कुरोहरू चाहिँ मैले त्यतिखेरै नलेजमा लिइसकेको थिएँ। उहाँ पनि हामीलाई चाहिँ नि टिएनटी सम्बन्धी, एक्सप्लोसिभ सम्बन्धी कोर्स भइसकेको थियो त्यहाँ। टिएनटीदेखि आएर प्लास्टिक एक्सप्लोसिभ भयो, अरू अरूको लेभलको भयो, भनौँ न सबै कुराहरूको चाहिँ उनीहरूले हामीलाई नलेज दिएको थियो। पछि चाहिँ हामीले चाहिँ अब देशको आवश्यकता परे अनुसारको चाहिँ अगाडि बढ्नै पर्यो।
त्यो हजुरलाई इन्ट्रेस्टिङ लागेको चाहिँ भन्दै हुनुहुन्थ्यो नि।
मलाई अब कस्तो भयो भन्नुहुन्छ भने धेरै मैले अब दिनमा कति गर्ने कति गर्ने होइन। कहिले अब म ताचलमा थिएँ, एउटा ताचलमा एउटा खबर आयो, भ्यान चाहिँ आएर राखिएको थियो, भ्यानको चाबी मैसँग हुन्थ्यो, एउटा चाबी चाहिँ स्ट्यान्ड बाई हुन्थ्यो, दुईवटा चाबी मात्रै, मसँग एउटा चाबी हुन्थ्यो। तत्काल मैले 2 मिनटमा पुगेर चाहिँ भ्यान लिएर गएर त्यहाँ सम्पूर्ण इक्विपमेन्ट हुन्छ, त्यहाँ सम्पूर्ण चाहिए जति इक्विपमेन्टहरूमा एउटा बम डिस्पोजल गर्ने समय समस्या राखेको हुन्छ, त्यो जहाँ पनि आइयो भनेर चाहिँ नि हामीले एक नम्बर घोडा ल्याएर राखेका थियौँ। त्यहाँ ढ्याक्कसँगले आएर लिएर गइयो, लिएर गएर ताचलमा पुगियो। ताचल पछाडिपट्टि त्यहाँ के रहेछ भन्नुहुन्छ भने ट्रान्सफर्मरमा चाहिँ नि आएर उनीहरूले बम प्लेस गरेको रहेछ।
ट्रान्सफर्मर भनेको बिजुलीको?
बिजुलीको ट्रान्सफर्मर। अब हेर्नुहोस् थ्रेट कस्तो छ, यदि मिस भयो मेरो ज्यान त खतरा छ, ट्रान्सफर्मर पऱ्यो भने त्यो इलाकै ध्वस्त हुन्छ। अब तैँले भन्नुपर्छ, मैले डेफिनेटली मैले चाहिँ सेक्युरिटी अफिसरलाई त्यहाँ भरेको उसलाई सोधेँ, यहाँ कोही अरू अरू पनि आएको थियो भन्दाखेरि आर्मीको चाहिँ हाम्रोभन्दा जस्ट अगाडि आइसकेपछि अब उहाँहरू त्यहाँबाट चाहिँ हेरेर केही कुराहरूलाई चाहिने आवश्यक के भयो अथवा एनालाइसिस गर्नलाई चाहिँ गरेर अथवा के गरेर उहाँहरू हिँड्नुभएछ। म दोस्रोमा पुगेँ। हेर्नुहोस्, त्यहाँबाट दोस्रोमा पुगिसकेपछि हाम्रो दिइसकेपछि हेरियो, हेरिसकेपछि दिमाग त्यसले एकछिन काम गरेन। फ्रेक्सनको सेभेनमा मैले डिसिजन लिनुपर्छ, नत्र अब के भयो भने त्यसले क्षति गर्छ भन्ने कुरो बुझियो। अब यस्तो माथि ट्रान्सफर्मरकोमा दुईवटा डोरीले झुन्याएको छ, एउटा डोरीले झुन्याएको छ, एउटा फेल्ला छ, यता फेल्दा आइदिएको छ, एउटा यहाँ डन्डी छ, मुनिको पनि लगेर बाँधिदिएको छ, तलको उसमा चाहिँ नि आएर बाँधिदिएको छ। त्यसपछि आएर तिनवटा तुल बम भनेको चाहिँ त्यहाँ तुलमा राखेर चाहिँ नि सकेट बम, सकेटको मासतिरपट्टि चाहिँ राखेको छ। अनि त्यसपछि मुनि सकेट छ, तिनवटा सकेट बमहरू राखेको छ तुरुङ्ग झुन्याएर। अनि मैले एकछिन लामो सास फेरेँ मैले, बरमतात मान्छेहरू बसिरहेछ, च्यालेन्ज आउँछ त्यहाँ, बुझ्नुभयो, एक किसिमको त्यहाँ गर्न सकेन भने सब हाँस्छन् हामीप्रति भन्दै पनि मेरो थ्रेट लिने पनि कुरा आएन। मेरो सबअर्डिनेटहरूलाई ठाउँ ठाउँमा राखेँ। के भने हामीसँग कड थियो दुइटा, यस्तो हुक परेका कडहरू थियो, चारवटा कड, दुईवटा पल्लोपट्टि साइडमा पछाडिपट्टि त्यो ट्रान्सफर्मरको उतापट्टि, दुईवटा मैले यतापट्टि राख्न लगाएँ। दुईवटा राखिसकेपछि मैले के गरेँ भने उतापट्टिको ट्रान्सफर्मर बमलाई चाहिँ मैले ट्रान्सफर्मर उसबाट चाहिँ मैले सिँढी लगाएर माथि राखेँ। राखिसकेपछि मैले के गरेँ भने दुईतिरको तुलमा चाहिँ तुलको धागोमा यसरी हेर्नुहोस् त च्यापिदिएँ। जुन डोरीमा बाँधेको थियो, तुलको मुख बाँधेको थियो, त्यहाँ मैले बाँधिदिएँ, राखिदिएँ। अनि त्यो माथिबाट पठाइदिएँ। फेरि मैले के गरेँ, तल उत्रेँ बिस्तारै, बम छ नि त्यतिखेरसम्म, बुझ्नुभयो। अर्को चाहिँ दुईवटा फेरि मैले त्यो कडको दुईवटा दुईवटा लिएर दुईवटा हातमा लिएर म त सिँढी लिएर गएँ। त्यो उनीहरूले बाँधेको कड छ नि, मेरो साथीको उताबाट आएको कडमा त्यहाँ लगेर मैले चाहिँ दुईवटा राखिदिएँ फेरि। अब मैले के गरेँ भन्नुहुन्छ भने उताको साथीलाई तन्का भने, जुन उतापट्टि साइडको मान्छेलाई तन्काइसकेपछि उसकोमा ह्याङ भयो, यतापट्टिलाई छोडिदिएँ, के पनि नचलाइ भने दुईवटा माथिको चडक चडक काटिदिएँ। चडक चडक काटिदिएपछि के भयो भनेदेखि मैले काटेँ, त्यो मेरो अलिकति रिस्क थियो, किनभनेदेखि त्यहाँ हल्लिने अवस्थामा थियो, त्यसलाई मैले त्यस्तै किसिमले चाहिँ नि राखेको थिएँ। काटिदिएपछि तलको पनि काटिदिएँ फेरि मैले। त्यो तुल चाहिँ बमको तुल चाहिँ तुल बम चाहिँ मेरो साथीले उताबाट ह्याङ गरेर राख्यो नि त, यसरी यसरी ह्याङ गरेर राख्यो, फ्री भयो। अब मैले के भने अहिले के पनि नचला, म तल उत्रिन्थेँ। म तल उत्रेँ, उताको साथीलाई के गरेँ भने माथि डन्डीबाट बिस्तारै घिर्लिङबाट छोड, यता चाहिँ मेरो सिटीमा तान भन्ने लगाएँ। हेर्नुहोस् है, सुइँ तल झरो, ठ्याक्क भुइँमा छुने बित्तिकै ब्लास्ट भयो। एउटा ब्लास्ट भयो, तर ब्लास्ट के भयो त, डेटोनेटर मात्रै ब्लास्ट भयो त्यहाँ। दुईवटा बाँकी रह्यो, ती पड्किएका छैनन्। त्यसलाई मैले वाटर क्यानन भन्छ त्यहाँ हाम्रो चाहिँ नि आएर त्यसलाई डिफ्युज गर्ने, हामीले हातमा हाल्दैनौँ, ड्याङ ड्याङसँगले मैले डिफ्युज गरिदिएँ। एक्सरे हेरेँ, एक्सरे हेरेपछि ब्याट्री डिफ्युज गरिदिएँ, सकियो। बाँकी रह्यो त्यो एउटा चाहिँ सम्पूर्ण कुरो के पनि एक्सप्लोसिभ छँदैछ, डेटोनेटर ठ्यास गरेर गएको मात्रै छ, सम्पूर्ण मालमेटर चाहिँ मैले पोको पारेर लिएर गएँ। अहिलेसम्म कुन प्रवृत्तिको आएको छ, उनीहरू कहाँसम्म पुगे, हिजो तुल बममा थियो, एउटा चाहिँ नि बममा थियो, कुन कुन थियो, बिस्तारै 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 अपग्रेड भने अब हामीले पोस्ट ब्लास्ट इन्भेस्टिगेसनमा पनि कुन स्विच लागेको छ भने थाहा पाउने कुरो भएर त्यसबाट अनुसन्धान बनाएर चाहिँ हामीले त्यसलाई अनुसन्धान बनाएर चाहिँ 3 दिन लगाएर मेरा सुपरियर र म लगायत 3 दिन बसेपछि सम्पूर्ण कुरो यस्तो किसिमको चाहिँ मेकानिजम रहेछ भने चाहिँ भन्ने कुरो थाहा पायौँ हामीले त्यहाँबाट चाहिँ। र मैले एउटा क्यासेट पनि बनाएँ मैले त्यो बेलामा चाहिँ सम्पूर्ण सेक्युरिटीहरूलाई एलर्ट गराउनको लागि।
त्यो बेलामा उनीहरू एडभान्स टेक्नोलोजी युज गरेका थिए त्यति बेला बम बनाउनु?
होइन, एडभान्स टेक्नोलोजी भन्दाखेरि कस्तो भने तिनीहरूले इम्प्रोभाइज मेथड भनेर भन्छ, इम्प्रोभाइज गरे उनीहरूले। कस्तो इम्प्रोभाइज गरे भन्नुहुन्छ भने यसको म अलिकति बताइदिउँ।
मलाई कसरी बताउनु भने जस्तो माओवादी द्वन्द्वकाल सुरु हुँदादेखिको अन्त्यसम्म म उनीहरूले युज गरेको बमका टेक्निकहरूको बारेमा बताइदिनु न।
उनीहरूलाई चाहिँ अब म धेरै अब गाउँ गाउँमा चाहिँ के थियो भन्नुहुन्छ भने अब जस्तो के हुन्छ भनिसकेपछि एउटा चाहिँ कस्तो हुन्छ भने चाहिँ स्विच सिस्टम हुन्छ, स्विच बनाएर त्यो चाहिँ हाई टेक्नोलोजी हो जुन पछि आउँछु। सबभन्दा पहिला सुरु चाहिँ के हो भन्नु चाहिँ नेगेटिभ पोजिटिभ तार चाहिँ नि लगेर माल हुन्छ, तार लगेर चाहिँ नि आएर माथि डाँडा बसेर त्यसलाई जोडिदिएपछि सर्किट पुरा भयो, पड्काउँथ्यो उनीहरूले, तलको पड्काइदिन्थ्यो।
तल पड्क्यो,
किनभने त्यो चाहिँ हिँड्ने बेलामा उनीहरूले एउटा कुरो सुतरी बम भने सुतरीमा टाइट गरेर एक्सप्लोसिभ राखे, अनि त्यसपछि आएर त्यो उसको चाहिँ नि के अरे त्यो फ्युज राखिदिन्छन्, फ्युज चाहिँ सर बल्दै जान्छ अनि फ्याँक्थे, फ्युज गएपछि भित्र डेटोनेटर पड्किन्थ्यो। त्यो चाहिँ सिम्पल मेथड भयो। अनि उनीहरूले त्यही कुरो चाहिँ नि के गरे बाल्टीमा राखे, अलिक एक्सप्लोसिभ बेसी राखे, अब त्यसमा चाहिँ इलेक्ट्रिक पनि गरे र चाहिँ साथै चाहिँ नि आएर त्यो दुई किसिमकै उनीहरूले चाहिँ त्यस किसिमको चाहिँ गरे। अब त्यसमा पाइप राखे, पाइपबाट चाहिँ के हुन्छ भनेपछि यताबाट धक्का दिएपछि पाइपको चाहिँ नि आएर उताबाट पठाइसकेपछि त्यसले चाहिँ त्यो वार पारै सडकमा मुनि खनाएर राखिदिएपछि त्यो सडकै उकाएर लाने भयो जति पनि भयो कुराहरू बुझ्नु। मेथड चाहिँ के भने इलेक्ट्रिक प्लस चाहिँ नि आएर फ्युजबाट, फ्युजले चाहिँ के गर्छ भने खुसुसुसुसुसु बलेर डेटोनेटर पड्काउँछ, इलेक्ट्रिकले चाहिँ ब्याट्रीको डेटोनेटर इलेक्ट्रिक डेटोनेटर चाहिन्छ, त्यसलाई पनि तारलाई जोडिदिन्छ, त्यो तारमा जोडिदिएपछि माथि नेगेटिभ पोजिटिभ गर्ने बित्तिकै तपाईँ 2 किलोमिटरमा जानुहोस् न तोलेर, त्यो भयो। यिनीहरूले चाहिँ नि डेड कर्ड भन्ने हुन्छ, डेड कर्डले चाहिँ एक चाहिँ मल्टी डेड कर्ड, एउटा डेड कर्डले अर्को डेड कर्ड छोडिदियो भने चाहिँ हजारौँ कतिवटा बम राख्नुहुन्छ, त्यो एकैचोटि त्यो पड्किँदाखेरि त्यसलाई मिलाएर राख्यो भने एकैचोटि पड्किन्छ त्यो चाहिँ। तिनीहरू डेड कर्डको चाहिँ मैले कमै युज गरेको थिएँ, डेड कर्ड सिङ्गल युज गरेँ। अब त्यो उनीहरूलाई पछाडि भएको छैन, मैले म हुन्जेललाई चाहिँ त्यो किसिमको मेथडहरू चाहिँ यिनीहरूले कम गरेँ। यिनीहरूले पछाडि चाहिँ अनि आएर अब इन्जिनियर नाम नलिउँ होइन, उनीहरूको इन्जिनियर थियो, अब त्यो इन्जिनियरले चाहिँ बनाउने बनाए होलान्। अब त्यस कस्तो बनाएछन् भन्नुहुन्छ भने त्यो अहिले मैले जुन इन्भेस्टिगेसन गरेँ लास्टको बेलामा चाहिँ नि आएर जुन 68को कुरा आयो, 68कै कुरा आयो, ताचलको कुरा आयो, त्यो अरू त मैले कति गरियो गति गरियो त्यसमा मलाई केही पनि थिएन, केही पनि फिलिङ थिएन, जान्थेँ 1 मिनट लाग्थ्यो, ड्याङ्ग गर्थेँ हिँडिदिन्थेँ, मलाई के पनि थाहा छैन उनीहरूले कुन मेथड आएको छ, हामी त के पनि बम डिफ्युज गरेको छौँ, उनीहरू मेथड आएर अनुसार नै पोस्ट ब्लास्ट इन्भेस्टिगेसनमा गरियो। तब चाहिँ नि आएर उसको टिचिङ हस्पिटल छेउको एउटा डल्लुको पनि गरियो, ट्याक्सीमा हालेको एउटा घाइते पनि भयो त्यहाँ, दुईवटा गरियो, त्यसमा कुनै पनि त्यस्तो भेटिएन। एउटा चाहिँ डेटोनेटर यिनीहरूले यस्तो प्रयोग गरेको छ, यो चाहिँ नि हालेको छ भन्ने कुरो चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ नि प्रयोग मानियो, तर हामी उनीहरूको सम्पूर्ण मेथड जानिएन। त्यहाँबाट भयङ्कर दिमाग लगाएर मेरो सुपिरियर चाहिँ साइन्स ब्याकग्राउन्डको हुनुहुन्थ्यो, अब म पनि त्यसमा लगाएर 3 दिनसम्म त्यहीँ खाएर त्यहीँ सुतेर चाहिँ नि हामीले इन्भेस्टिगेसन गऱ्यौँ। अब हेर्नुहोस् है कस्तो रहेछ भनिसकेपछि त्यो एउटा चाहिँ नि तामाको तारमा तामाको पाता राखेको छ माथि, तल पनि तामा पाता राखेको छ हेर्नुहोस् है। अब त्यहाँ के गरेको छ भनिसकेपछि उनीहरूले एउटा चाहिँ ब्याट्री, सानो ब्याट्री राखेको छ, त्यो ब्याट्रीको काम चाहिँ के गर्छ भनिसकेपछि उनीहरूले चाहिँ मासतिर पनि त्यो एउटा पिन जस्तो पनि नेगेटिभ पोजिटिभलाई चाहिँ नि आएर ब्लक गरेर राखेर त्यो मेथड पनि बनाएको छ, अथवा त्यो झिक्ने बित्तिकै त्यहाँ त्यो ब्याट्री तातो, अब ब्याट्रीले हिट गर्ने बित्तिकै पारो राखेर छ मासतिर, पारो चाहिँ बिस्तारै आइसकेपछि दुईवटा प्लेटलाई चाहिँ नेगेटिभ पोजिटिभ जोडिदिने बित्तिकै पड्क्यो। त्यसमा एउटा चाहिँ कस्तो गरेछ नि, एउटा उनीहरूले चाहिँ एउटा यस्तो किसिमको बनाएको रहेछ, एउटा पेन्डुलम जस्तो यहाँ चाहिँ यसरी हल्लिने बनाएको छ, बुझ्नुभयो। जुन चाहिँ तातलमा मैले के गरेँ भने त्यो सुर्र लिएर जाने बेलामा यो यसले यहाँ नेगेटिभ गर्ने बित्तिकै नेगेटिभ पोजिटिभ चाहिँ ब्याट्रीले गर्दाखेरि नेगेटिभ पोजिटिभ यहाँबाट पनि हुने बनायो उसले। एउटा टाइमर बनाइदियो, एउटा टाइमर गरिदियो, किन पारो तातोलाई टाइमर राख्दा 15 मिनट त जहाँ डेफिनेटली मलाई थाहा पाइसकेको छ चक्रपथबाट छोडेको चाहिँ नि आएर डेफिनेटली राजाको घर इलाकामा गएर हुन्थ्यो त बाई मिस्टेकली त्यो आइपुग्यो अलिक टाढा भएर, त्यो निकालेर फुत्त निकालेर हिँड्यो, तामा तारमा छुएर त्यो पड्क्यो। त्यो कुरो हामीले चाहिँ पत्ता लगाइयो। भनेपछि चाहिँ उनीहरूको टेक्नोलोजीमा चाहिँ अर्को के भन्छ यसरी हल्लिरहेको छ, त्यो भनेको चाहिँ बहुत डेन्जर भयो। अब केलटोलमा चाहिँ हाम्रो चाहिँ कसैले गर्दाखेरि उसले तुल काटेर फुत्त फ्याँक्ने बित्तिकै त्यो ड्याङ्गै पड्क्यो भनिसकेपछि त्यो त्यो चाहिँ यसरी चाहिँ नि हल्लिएर पेन्डुलम बसेको थियो, त्यसले नेगेटिभ पोजिटिभ गरेर त्यो निक्लिने बित्तिकै भनेपछि जसरी नै पड्किने अवस्थामा भएको थियो। उनीहरूले त्यो किसिमले इम्प्रुभ, उनीहरूले चाहिँ राम्रो किसिमले चाहिँ आफ्नै टेक्नोलोजी लगाएर चाहिँ आफ्नै इन्जिनियरिङबाट चाहिँ त्यो बनाएको थिए। एक्सप्लोसिभ त डेफिनेटली इन्डियाबाट लिएर आउँथे यिनीहरूको, होइन, सब जगजाहेरै छ। त्यो किसिम पत्ता लगाइएपछि त्यसबाट चाहिँ नि आएर हाम्रो ह्याजर्ड कम होस् भनेर भनेपछि त्यसबाट चाहिँ धेरै हामीलाई चाहिँ एउटा उचाइ प्राप्त भयो।
राजाको लागि राखे भन्नुभएको थियो नि हजुरले, त्यो चाहिँ कुन हो?
होइन, जस्तो तिनीहरूले त्यही त्यो प्रयोग, त्यही विधिको प्रयोग थियो जुन ताचलमा पड्क्यो नि 57 भने करिबन 2-3 महिनाकै डिफ्रेन्समै त हो त्यो। त्यहाँ ताचलमा पनि यो त 57 58 बिच, 56 57कै बिचमा भइरहेछन् जति पनि घटनाहरू भइरहेछन्। त्यो
टिचिङको चाहिँ राजाको लागि राखेको?
राजाको नभनौँ न, अब के भयो भने हाम्रो एउटा के भयो भनेदेखि त्यहाँ त किङ आउँछ, नत्र भने त्यहाँ चाहिँ के छ त, त्यहाँ हस्पिटल अगाडि पड्काउनु पर्ने कारण के छ उनीहरूको पनि?
अलिकति घटना भनिदिनु न यसको चाहिँ।
अब यसको के भयो भन्नुहुन्छ भने अलिकति हामीले पछि इन्भेस्टिगेसन गर्दा पोस्ट ब्लास्टिङ चाहिँ एकजना हाम्रो कोही हुनुहुन्थ्यो सुपिरियर, उहाँ चाहिँ हाम्रो एटिसीको हुनुहुन्थ्यो, बाहिरबाट आउनुभएको थियो, उहाँको कमान्डमा म पनि थिएँ। उहाँले चाहिँ अब त्यो भइसकेपछि त्यो बस चाहिँ ठ्याक्कै टिचिङ अगाडि आएर पक्रियो। त्यहाँ हेर्दाखेरि चाहिँ के भयो भने लास्ट उसमा चाहिँ एकजना कोही उनीहरूको चाहिँ नि आएर मान्छेले चाहिँ ब्यागमा चाहिँ राखेको रहेछ। त्यसको चाहिँ त्यो जुन मैले भने नि नेगेटिभ त्यो पारो तात्ने हिसाबको त्यो पिन निकालेपछि ब्याट्री लेभल चाहिँ नि त्यो अब चालु भयो, तात्दै जाने भयो।
तात्दै जाने
त्यसको टाइमिङ चाहिँ जहाँसम्म लाग्छ अब त्यहाँ कि अरूलाई टार्गेट गरेर आउनसक्छ। एउटा सिम्पल हिसाबमा चाहिँ के भयो भने अब त्यतिखेर त अब राजा त्यही निर्मल निवासै थियो नि त, त्योमा हो कि भन्ने हामीले अब 100% त मैले टुकिनँ, तर हामीले एउटा चाहिँ नि एक सेक्युरिटीको दृष्टिकोण हेर्दाखेरि भिआइपी बस्ने को त, कसलाई टार्गेट गरेको थियो कि अमेरिकन एम्बेसीलाई टार्गेट गर्नु पऱ्यो? त्यतिखेर त्यति बनिसकेको थिएन त्यहाँ होला, त्यो बनाएको थियो बनाएको थिएन जस्तो लागेको छैन। पर कसलाई गर्यो त भन्दाखेरि अरू कुनै एम्बेसी केही छैन। किन त्यसो गर्यो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो इलाकामा हुन्थ्यो, हस्पिटलमा आएर पड्क्यो। हस्पिटल लिएर बसभित्र लगेर चाहिँ नि 2 दिनको हुँदाखेरि अलिकति हामीले उ गर्दाखेरि सकेट बमै गरेको थियो, सकेट बममै राखेको त्यसको टारपुर्जा भेटियो, डेटोनेटर छँदै थियो, इलेक्ट्रिक डेटोनेटर छँदै थियो, इलेक्ट्रिकका तार भेटियो। सबै कुरो गर्दाखेरि अब अरू त अब पड्किएको कुरो त के भेटिने र होइन, अब ब्याट्री भेटियो। ब्याट्री चाहिँ नि यिनीहरूले 9 भोल्टको ब्याट्री युज गरे होइन, त्यो उसको ब्याट्री युज गरेको छ सानो, त्यो घडीमा जस्तो हुन्छ नि, त्यसले पावरफुल ब्याट्री होला त्यो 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 एउटा फेला पऱ्यो। त्यो हेर्दाखेरि नि हामीले यही मेथडले चाहिँ नि आएर त्यसले चाहिँ नि आएर टाइमर गर्ने, पारो तातेर जाने, त्यो सकिएन। हेर्नुहोस्, नभएको कुरो गर्नु हुँदैन। हामीले अलिक कलेक्सन त गऱ्यौँ, सकेट बम भए, अब एक्सप्लोसिभ कुन प्रयोग गरेर त्यो थाहा भएन। अब चाहिँ नि सबै उडेर गइसकेको थियो, अब एउटै बास्ना आउँछ, अब हामी थाहा भएको थिएन। तर बाई the lucky जो मान्छेले मिहिनेत गर्छ त्यो सक्सेस हुन्छ। हामी नडराइकन चाहिँ सक्सेस भइयो र 3 रात बसेर त्यो चाहिँ एउटा अनुसन्धान गरियो।
भनेको उनीहरूको टेक्निक थाहा भयो, अब
थाहा भयो उनीहरूको। अब हामी त नि गरेर अब उनीहरूको टेक्निक थाहा नहुँदाखेरि त के गराएछ भने कसरी गर्ने भन्ने सन्दर्भमा अब हामी त्यस्तो देख्ने बित्तिकै अब के गर्न थाल्यौँ त, हामी पनि के गर्यौँ भने एडभान्स टेक्नोलोजी अपनाउन थाल्यौँ नि होइन। अब त्यसमा जान कम कम रहने, अब जाने पहिला त अब के भयो भने मूर्ख से दैव डराउँथ्यो, ढ्याङ्का झ्याङ जाने हो, उनीहरूको डमी नै हुन्थ्यो बेसी जसो त। अब त्यो टोखामा एउटा डमी थियो, उता डमी छ, आएको छ, गाडी राख्न पाएको छैन, अर्कोतिर छ भन्दा त्यति फल्स पुलिसलाई चाहिँ नि आएर ह्यारास गरेर उनीहरूले चाहिँ धेरै ठाउँमा गरे र ठाउँ ठाउँमा चाहिँ राख्ने पनि।
जस्तो डमी धेरै ठाउँमा राखेर अनि ओरिजिनल बम चाहिँ एक ठाउँमा राखेको
केलटोलमा त्यो एउटा कस्तो हुन्छ भन्नु चाहिँ टेरोरिस्टको दिमाग के हुन्छ भन्नु छ भने हामी त रिड गरेका हुन्छौँ नि, इन्टरनेसनल टेरोरिस्टसँग खेल्ने बानी भएको मान्छे, अब नेसनल टेरोरिस्टमा फुल्ली त खेलिएनौँ हामीले त। म बम एक्सपर्ट हिसाबमा चाहिँ नि म गएँ। उनीहरू के हुन्छ भने प्रायः जसो जान्ने मान्ने टेरोरिस्टहरूले के गर्छ भन्नुहुन्छ भने पहिला एउटा सानो बम त्यहाँ पड्काइदिन्छ नि, जब सेक्युरिटी आउँछ नि ठुलो बम राखिदिन्छ त्यही ठाउँमा।
त्यही ठाउँमा।
भने मतलब तपाईँ के हुन्छ भन्नुहुन्छ भने यदि चलाक छैन, कान सुन्नुहुन्न, ध्यान दिनुहुन्न, सर्च गर्नुहुन्न, तपाईँ एकैचोटि त्यो कहाँ गयो त्यो बम पड्किन थाल्ने होइन। सबभन्दा पहिला सुरु सेकेन्डरी डिभाइस कहाँ छ हामीले सबभन्दा पहिला सुरु त्यो खोज्नुपर्छ। यदि सेकेन्डरी डिभाइस रहेछ भनेपछि त यिनीहरू पनि अब चाहिँ नि आएर पत्र पत्रिका पढाएका छन्, अन्तर्राष्ट्रिय हेरेका छन्, अहिले के छ सम्पूर्ण कुराहरू उनीहरू पनि हाइटेकले बस्छ। त्यसै कारण सबभन्दा पहिला चाहिँ जाने बित्तिकै त्यो प्लस ब्लास्टिङ सम्पूर्ण कुरो हेरेर काहीँ तार अथवा केही छ कि, काहीँको खाडो माटो खल्याएको छ कि, माटो आलो माटो छ कि, निकालेर चपरी पुरेका छन् कि, सम्पूर्ण कुराहरू फ्र्याक्सन अफ सेकेन्ड हामीले त्यो डिल गरिसक्नुपर्छ। नत्र त्यो त एउटा फ्ल्याट पारिदिन्छ। त्यस्तो धेरै अन्तर्राष्ट्रिय लेभलमा नि त्यस्ता घटनाहरू गरेका छन्। त्यो पनि यहाँबाट नेपालमा चाहिँ गरेको थियो कि जस्तो लाग्छ मलाई चाहिँ एकचोटि सुन्नमा कुन ठाउँमा हो, मैले त्यो चाहिँ अहिले मैले छोडेपछि चाहिँ त्यो कुरो त्यो डेन्जर हुन्छ। त्यो सेक्युरिटी जान्छ, निर्धक्क काम गर्छ, अब जुन मान्छेलाई चाहिँ उसलाई सुरुमा टडाक्क पारिदिन्छ, त्यहाँदेखि खोल्न थाल्छ, बाम।
जस्तो डिफ्युज गर्दा गर्दै घटना घटेको पनि छ।
डिफ्युज गर्दा गर्दै घटना घटेको भनेको त्यही मैले होला केलटोलमा एउटा के भयो भनेदेखि उसले सही तरिकाले ह्यान्डल गराएको थियो हाम्रो साथीहरूले। त्यस दिन म एब्सेन्ट थिएँ। अब उहाँले चाहिँ के गर्नुभयो भने त्यसलाई सुरक्षित तरिकाले पार पाउनुभयो, तर त्यो खासै हेजर्ड भएन, अलिकति त्यही किसिमले पड्केर कोही पनि इन्जुर्ड भएनन्। त्यसलाई एउटा भेसलमै गराएको थियो होला उहाँहरूले। त्यसको बारेमा म डिटेल पछि भयो। पछि फेरि चाहिँ आर्मी पनि आउनुभयो। अब म पनि पछाडि पुगेको थिएँ, अनि अरू चाहिँ ड्याङडुङ आर्मी नै आएर गरेको थिएँ।
जस्तो बम हो कि होइन भनेर चाहिँ कसरी आइडेन्टिफाई गरिन्छ?
त्यो एउटा कुरो के हुन्छ भनेपछि डमी होस् चाहे जेसुकै होस्, बुझ्नु भएन, एक्सरेबाट गरिन्छ। सबभन्दा पहिला सुरु के हुन्छ भन्नुहुन्छ भने एक्सरेमा तपाईँले कुनै पनि सस्पेक्टेड चिजहरू हुन्छ, त डमी पनि हुनसक्छ, जे पनि हुनसक्छ। हाम्रो चाहिँ हामीले गर्ने टेक्नोलोजीको कुरा गर्दा एक्सरे हेर्ने बित्तिकै एक्सरेमा चाहिँ नि आएर सबभन्दा कुरो त्यो ब्याट्रीहरू चाहिँ नि घुमेका सम्पूर्ण कुरो, त्यहाँ भएका सम्पूर्ण कुरो। अब पावर बिनाको पड्किँदैन, एउटा कुरो विचार गर्नु, अरूलाई हानेर केही मतलब छैन। त पावर सोर्स पावर चाहिँ एउटा चाहिँ त्यसलाई इग्नाइट गर्ने जुन चिज हुन्छ त्यसलाई चाहिँ हामीले त्यो ऊबाट चाहिँ के भनौँ एउटा डिफ्युज गर्ने भन्छ। त्यो 1 मिनट लाग्छ तपाईँलाई त्यो एक्सरे लिनलाई। त्यहाँबाट गन लिएर गएर त्यसलाई चाहिँ त्यहाँ परबाट हान्ने हो, नजिकबाट हान्ने होइन। त्यसलाई फेरि तारसँग जान्छ, उहाँ गएर नेगेटिभ पोजिटिभ जोडिदिनु र ड्याङ्ग हानिदिन्छ। जुन ठाउँमा पोइन्ट हान्नुपर्छ त्यो एक्सरे पढ्न जानुपर्छ फेरि तपाईँले कुन एङ्गलमा छ भनेर। त्यो कहिलेकाहीँ यो एङ्गलबाट 4 इन्चीको 3 इन्चीको पाता पनि छिर्छ त्यसले फलामको।
बमले?
बम होइन, जुन स्लोट हुन्छ नि हामीले त्यो डिफ्युज गर्ने त्यो क्यानन भनौँ न।
डिफ्युज गर्ने गोली फरक हुन्छ।
त्यो त तपाईँले चाहिँ आएर एउटा कुरो हुन्छ त्यसमा। त्यो चाहिँ हामीले के हुन्छ भने ह्यान्ड इन्ट्री गर्दैनौँ हामी कहिले पनि, नो रिस्क, रिस्कमा त्यो मतलबै छैन। हामीलाई केही पनि थाहा छैन, हामीलाई पावर अफ ब्याट्री कहाँ छ त्यो हेर्ने, त्यसलाई चाहिँ कनेक्ट गर्ने, त्यसलाई गरिदिने हो। ह्यान्ड इन्ट्री रियर जान्ने भएर त्यो ए सिनेमा होइन यो, हाम्रो our safety is a first. त्यो चाहिँ हाम्रो भन्नुहुन्छ, त्यो चाहिँ गएर हेर्ने, त्यसलाई 1 मिनट लाग्छ एक्सरे, 1 मिनट ठ्यार्र गर्छ, 15 सेकेन्ड ठ्यार्र गर्ने, एक्सरे बाहिर हेर्ने बित्तिकै कहाँ छ पावर, त्यो पावर पोइन्टमा तपाईँले कहिलेकाहीँ केही पनि थाहा भएन, तपाईँले देखिएन भने त्यो यति लामो चिज छ नि यो साइडबाट चाहिँ पुरै यसलाई त त्यसले त्यो ब्याट्रीलाई ड्यास गराइदिइहाल्छ।
जस्तो म तपाईँलाई एउटा कुरा भन्छु होइन, यो गएको निर्वाचनमा एउटा भिडियो आएको थियो क्या, काहीँ एउटा शङ्कास्पद झोला भेटिन्छ अनि त्यहाँ खटिएका निर्वाचन प्रहरी जो म्यादी प्रहरी उनी चाहिँ त्यहाँ छेउमा बसेर ढुङ्गा हानिरहेछन् क्या त्यो झोलालाई। यो गर्नु चाहिँ कतिको रिस्की हुन्छ अथवा यो सही तरिका हो?
एउटा कुरो कुनै पनि एक्सप्लोसिभ भेट्ने बित्तिकै त्यसलाई चाहिँ हामी सेक्योर गर्नुपर्छ। सेक्योर गऱ्यो भने मान्छे हटाइहाल्नुपर्छ। के रहेछ भनिसकेपछि मान्छेले छोप्ने, पानी हाल्ने, यी यतावत गर्ने नै होइन, त्यो केही पनि गर्ने होइन। त्यसलाई एउटा कुरो के भयो भने चाहिँ त्यसको हुन्छ। जस्तो हाम्रो चाहिँ नि आएर माओवादीहरूले चाहिँ नि आएर के गर्थे भनेपछि प्रेसर कुकरमा राखेपछि प्रेसर कुकर बम पड्किने अलग समय छ, प्रेसर कुकरको त्यो टुक्रा लाग्ने चाहिँ नि बेसी घाइते बनाउने हिसाबले उनीहरूले गर्थे, बुझ्नु भएन। किलाहरू नेलहरू राखेर गर्ने हुन्छ। त्यो हामीले त्यतिखेर के गर्नुपर्छ भन्नुहुन्छ भने त्यो कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ, बुझ्नु भएन।
भने त्यो गर्नु असुरक्षित,
असुरक्षित, एकदम असुरक्षित हो। किनभने चाहिँ यदि छ भने धेरै कम्प्याक्ट गरेर राख्ने होइन, चलाउने छुने केही पनि होइन, इन्फर्म गर्ने मान्छेलाई चाहिँ 300 मिटर पर राखिदिने सक्यो। किनभने चाहिँ प्रायः जसो यो लेभलबाट 30 डिग्रीबाट त्यो चाहिँ आएर यसरी फर्केर जान्छ। फेरि एउटा कुरो के हुन्छ भने बम उताबाट चाहिँ नि यो त्यो हावा भ्याकुम गराइदिन्छ त्यो प्लेसमा, जुन क्रिएचर जहाँ राखेको हुन्छ त्यहाँ पल पनि पार्छ र त्यसलाई स्वाट्ट फ्याँक्छ। त्यसैले मान्छे कान थुनेर बस्छ नि मुनिपट्टि जमिनमा, त्यो यसरी जान्छ, माथि जान्छ भने 30 डिग्रीबाट जाँदा माथि त्यो 60 90 हुँदै जान्छ नि उताबाट जाँदा त यहाँबाट पो त 15 डिग्री यसरी गयो त जाँदा जाँदा पर जान्छ जाँदैन, त्यो त्यस्तो हुन्छ।
माथि जान्छ,
अनि फेरि सेकेन्डरी एउटा के हुन्छ भनेपछि त्यो हावा भ्याकुम हुन्छ नि, उताबाट हावा त भरिनु पऱ्यो नि त, फेरि त्यो धक्काले चाहिँ नि आएर अर्को धक्का दिन्छ फेरि उताबाट, त्यस सेकेन्डरी चाहिँ नि आएर इफेक्ट हुन्छ त्यसमा, त्यो बडा ध्यान दिनुपर्छ।
शङ्कास्पद झोला अब चाहिँ छुनु भएन।
शङ्कास्पद झोलालाई तपाईँले छुने त के कुरा जाओस् र अब होइन, त्यसको चाहिँ नि आएर टच गर्ने, पानी हाल्ने, ढुङ्गा हान्ने, गिट यो गर्ने केही पनि होइन होइन। जस्तो अब कहिलेकाहीँ अब कस्तो हुन्छ भन्नुहुन्छ भने त्यसको चाहिँ नि हामी पनि एउटा हुक लाएर कहिलेकाहीँ एकदमै डेन्जर घरै जान आँटो भनिसकेपछि त्यसलाई एउटा ट्रिपल गन राखेको हुन्छ, ट्रिपल गनमाथि यस्तो चाहिँ नि रिङ राखेको हुन्छ, रिङले सुर्र लाग्थ्यो त्यसलाई छुवाइदियो अनि उहाँबाट सरर अर्को डोरी ल्याएर तानेर चाहिँ बाहिर लिएर जान सक्छौँ, निश्चित डिग्रीमा राख्न सक्छौँ त्यतिखेर। अहिले त हाई टेक्नोलोजी भइसक्यो, अहिले त रोबोटको स्टाइलले चाहिँ नि आएर पिक गर्न जान्छ, सुइँ जान्छ, उहीँ जान्छ, ठडाक्क हान्छ, आउँछ, मान्छे इन्जोर्ड हुँदैन, हाई टेक्नोलोजी भइसक्यो। अब हाम्रो पालामा त त्यहाँनिर आएर भनौँ न गर्दा गर्दा चाहिँ नि आएर अनुभवी भइयो, भयो। त्यस बेला स्रोत साधन पनि त्यस्तो निश्चित थियो, अध्ययन पनि अब कम थियो, अहिले जस्तो थिएन।
जस्तो दाइ, तपाईँले आफ्नो जीवनमा देख्नुभएको ठुलो मात्रामा बम कहीँ अथवा विस्फोटक पदार्थ कहीँ देख्नु भएको थियो अथवा पत्ता लगाउनु भयो?
57 हुनुपर्छ जस्तो लाग्छ मलाई। मलाई एक्ज्याक्ट डेट चाहिँ मलाई अलिकति थाहा भएन, बुझ्नु भएन। हामी चाहिँ नि आएर एउटा खबर आयो, ट्रकमा आरडिएक्स आउँदैछ भन्ने, अब एक्सप्लोसिभ आउँदैछ भन्ने कुरा, आरडिएक्स आउँदैछ अथवा प्लास्टिक एक्सप्लोसिभ केटीकेटी आउँदैछ भन्ने कुरो खबर आयो।
आरडिएक्स।
जेसुकै आउनु भनौँ न, त्यो आउँछ भन्ने खबर आयो। के पनि खबर छैन। अब हेर्नुहोस्, हामीलाई जे जानकारी हुन्छ अब खोज्न जानुपर्ने हुन्छ। अब त्यसको के भयो त, अब इन्ट्री भयो भन्ने कुरो थाहा भयो, तर अब काठमाडौँमा भित्रिँदैछ भन्ने कुरो थाहा भयो। त्यसो सम्भावित कहाँ कहाँ छ त? अब सम्पूर्ण अब कसैसँग चाहिँ हाम्रो युनिटहरूको चाहिँ यहाँ धेरैजसो चाहिँ यहाँ युनिटहरू परिचालन गरियो। अहिले भने चाहिँ एउटा सस्पेक्ट बिहेभियर, एउटा अनुसन्धान कहाँबाट सुरु हुन्छ भनिसकेपछि एउटा सानो क्लुबाट चाहिँ हामीले पक्रेर जानुपर्ने हुन्छ। अब तपाईँले होइन त्यत्रो ट्रक कहाँ छ, को आयो साला भनेर भन्यो भने त्यसबाट केही पनि पाउनुहुन्न तपाईँले। तर त्यसमा तपाईँले एउटा धैर्य हुनु पऱ्यो, लागि पर्नु पऱ्यो, एफोर्ट तपाईँले प्रयोग गर्नु पऱ्यो। के सम्भावना हुन्छ भने थिङ्क एज ए टेररिस्ट, के गर्न सक्छ त भन्ने कुराहरू। अब त्यसरी घुम्दाखेरि कति हामीले हेऱ्यौँ, ड्राइभरमा थाकेर आएको ड्राइभरहरू चाहिँ मालवाहक ड्राइभरहरू सबै चाहिँ त्यो चाहिँ नि आएर रिङ रोड एरियाभन्दा भित्र जान दिँदैन, त्यतिखेर एकदम स्ट्रिक्ट थियो, बुझ्नु भएन। कहाँ राख्छ त भन्दा कलङ्कीमा राख्थ्यो, त्यहाँ चाहिँ नि आएर उता राख्थ्यो, उता सबै राख्ने ठाउँमा चाहिँ जति ठाउँमा हुन्थ्यो। बिहेभियर हेर्दै जाँदाखेरि अनि त्यसपछि इन्ट्री पोइन्टमा पठाएँ, उता इन्ट्री कुन कुन इन्ट्री भएको छन्, कुन कुन नम्बर इन्ट्री भएको छ त 2-3 दिनभित्रमा सम्पूर्ण हेरेर चाहिँ यति यति इन्ट्रीमा रहेछ। अब त्यो इन्ट्रीबाट एउटा साँघुरियो दायरा साँघुरियो। कति दिनभित्रमा इन्ट्री भएको थियो? 2 दिनमा। 2 दिनको सम्पूर्ण इन्ट्री पोइन्टबाट हामीले चाहिँ आएर ट्रक कति आएर यस्ता यस्ता ट्रक आएको थियो, यस्तो यति आएको थियो, यस्तो कलरको आएको थियो भन्ने नभए पनि नम्बर आयो। नम्बर आएपछि हामीलाई त्यो नम्बर हेर्दाखेरि त्यसको एक्टिभिटिज हेरेर जाँदाखेरि अरू खर खर सुत्या हुन्छ, त्यहाँबाट चाहिँ एउटा अलिकति लाग्यो यसको केही नभए पनि त्यसैलाई नै गर्दै जाउँ भनेको उसको मुभमेन्टहरू एबनर्मल बिहेभियर, उसको लागि चाहिँ अलिकति के हो भने अलिकति उ गर्ने। अनि त्यसपछि आएर अब रातभरि हामीहरू अब हेरिजाने रातैभरि हिँडेका छौँ, दिनैभरि हिँडेका छौँ होइन। अब त्यो अब परिणाम ठुलो आएको छ भन्ने इन्फर्मेसन मात्रै छ, त्यो इन्फर्मेसन हामीलाई अब सोध्ने अधिकार छैन। हाम्रो काम सिर्फ के छ भनेपछि अब भए नभए पनि हामीले त्यो चाहिँ खोज्नु पर्यो। गर्दै जाँदाखेरि अलिकति बिहेभियर त्यस्तै गरौँ, उसको चाहिँ नि ट्रक अरू ट्रकहरू मुभमेन्ट भइसक्यो, एउटा ट्रक मुभमेन्ट हुँदैन। अब के भयो त भने त्यो ट्रक मुभमेन्ट नभएपछि त हामीलाई चाहिँ अलिकति कुलु मिलो। कुलु मिलिसकेपछि घुम्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि ऊ कहाँ कहाँ जान्छ त, अब त्यसलाई 24 घन्टा हामीले निगरानी राख्यौँ। अनि त्यसपछि आएर ठक्कसँगले त्यो मान्छेले कुनै होटल नलिउँ, टेकुको कुनै होटलमा नाम नलिउँ, उसको बदनाम होला, त्यहाँबाट चाहिँ एउटा लिएर चाहिँ ब्याग लिएर निक्ल्यो। अब त्यो मान्छे ब्याग लिएर निक्लिसकेपछि ठक्क हेरेको 19 किलो, एराउन्ड 19 किलो हाई एक्सप्लोसिभ। त्यसमा स्विच, त्यो स्विच चाहिँ तपाईँलाई घन्टा, आवर, दिन, महिना मिलाउन सक्ने स्विच। त्यो चाहिँ मेरो लाइफमा मैले युएसएमा सुनेको थिएँ, तर त्यहाँ चाहिँ त्यसबाट तिनीहरूले डेट पनि राखेर बनाएर छ त्यो चाहिँ। अनि त्यसलाई चाहिँ नि आएर चाहिँ अब हामीले सबभन्दा पहिला सुरु गरेपछि अब त्यहाँनिर त्यो हातमा लिने बित्तिकै एक्सरे गरेर हेर्दाखेरि स्विचहरू देखियो, त्यही पनि आफ्नो सेफ्टीको लागि भनेर चाहिँ त्यसलाई चाहिँ सबै कुरा उ गर्दाखेरि कनेक्सन काहीँ पनि देखिएन। कनेक्सन नदेखेपछि हेरेपछि स्विचको कनेक्सन भन्दा उनीहरूले पड्काउन ल्याएको छैन, काहीँ प्लेस गर्न लगाएको थियो अथवा अर्को देश लान लगाएको थियो, गड नोज होइन।
स्विचको कनेक्सन,
अब त्यो मान्छेले अब कसैसँग पनि अब हामीले त्यहाँसम्म चाहिँ हामीले अनुसन्धान गरियो। गरिसकेपछि त्यसको चाहिँ नि आएर हामीले हेरेर सम्पूर्ण स्विचहरू बडा खतरा खतरा स्विचहरू ल्याएको थियो। त्यो खतरा चाहिँ टाइमर तपाईँलाई चाहिँ नि यो ठाउँमा राखिदिएपछि तपाईँलाई त्यो स्विच अनुसारको डेट मिलाएर छोडिदिएपछि त्यही डेटमा त्यही डेट त्यही मितिमा त्यही समयमा हुने भयो। त्यो हाई टेक्नोलोजी हो, जहाँ मलाई जहाँसम्म लाग्छ त्यो नेपालमा चाहिँ नि आएर बनाएको होइन, अथवा एकदमै एडभान्स टेक्नोलोजीबाट चाहिँ लिएर आएको थियो। अब त्यसपछि चाहिँ हामीले हाम्रो काम के हुन्छ भने सर्भिलेन्स गरिदिने हुन्छ, अथवा कुन घरमा छिर्ने हुन्छ, घरमा छिर्ने मान्छे को छिरे घरको बारेमा मैले लिने होइन, त्यहाँ चाहिँ इन्फर्मेसन लिने मान्छेहरूले चाहिँ गएर त्यसको को बस्छ कहाँ बस्छ, त्यसको को को मान्छे कुन तलामा बस्छ भन्ने अर्कै काम हो, त्यो मेरो काम होइन। मेरो एउटा पार्टिकुलर त्यहाँ हुन्छ, उसले गर्ने काममा म दखल दिने, मेरो काममा दखल दिन्न। अब उसलाई चाहियो यो मान्छेलाई सर्भिलेन्स गर भन्यो भने मेरो सर्भिलेन्स गर, त्यसको गर्लफ्रेन्ड को छ, बोयफ्रेन्ड को छ, कहाँ जान्छ कहाँ खान्छ, अब त्यो चाहिँ एउटा कलाई हो होइन।
19 किलो आरडिएक्स एकैचोटि ब्लास्ट भयो भने चाहिँ कति क्षति होला?
म्याक्सिमम् क्षति हुन्छ। त्यत्रो परिणामकोले चाहिँ तपाईँलाई चाहिँ नि आएर भनौँ न, ताचल इलाका पुरै, त्यो इलाका पुरै, टेकु इलाका पुरै ध्वस्त बनाउँछ नि। त्यस्तो हुन्छ। त्यसको चाहिँ त्यो वेभ जाने हो क्या। त्यसको चाहिँ पावर भनेको के हुन्छ, वेभ हुन्छ क्या। त्यो जति मात्रामा परिणाम भयो, त्यसको चाहिँ नि के हुन्छ भनिसकेपछि यसरी जाने हो कि त्यसले त्यो धक्का दिने हो कि त्यो पावर त्यो भ्याकुम एयरलाई दिने हो। त्यो त अब विशाल हुन्छ नि अब त्यो म यति भनेर म भन्ने थिइनँ। म्याथमेटिक्समा हामीलाई पढाएको त थियो, तर अब त्यो सम्पूर्ण कुरो त याद मैले पनि राख्न सकिनँ, यति मात्र।
मैले भन्न खोजेँ, त्यो काहीँ न काहीँ त पड्काउनकै लागि ल्याइएको थियो होला। त्यो ठाउँको चाहिँ क्षति अनुमान गर्न खोजेँ क्या।
मैले क्षति अनुमान तपाईँलाई के हुन्छ भनिसकेपछि चाहिँ मैले एउटा कुरो चाहिँ के भन्नुहुन्छ भने एउटा प्रिडिक्सन गरौँ है। मैले एउटा कुरोमा त्यो सबै मात्रामा राख्थेँ नि, त्यहाँ स्विच 25-30वटा कति यो मात्रामा स्विच थिए नि, सबै एकैचोटि पड्काउन लिएर आएको होइन। जहाँसुकै गरे पनि त्यो स्विच अनुसारको मेटेरियल राखिदियो, स्विच अन गरिदिएर छोडिदिएपछि तपाईँलाई 1 दिन, 5 दिन, 4 दिन, 3 दिन
सिरियल ब्लास्ट।
सिरियल ब्लास्ट हुनसक्छ। त्यो पनि गर्न सक्छ उनीहरूले। त्यो टाइमहरू मिलाउन, जस्तै यहाँबाट पर्दाको पछाडि राखिदिएर गरिदियो भने त्यो उनीहरूले मिलाएको टाइमिङबाट मिलाउन सक्ने थियो त्यो।
आरडिएक्स त र मेटेरियल भयो, होइन?
होइन, त्यो त एक्सप्लोसिभ हो। एक्सप्लोसिभ पनि कस्तो हुन्छ भनेपछि चाहिँ डेटोनाइट डाइनामिक डेटोनेट भन्छ कि मैले कस्तो अहिले टिएनटी, टेट्रानाइट टेट्रो भन्छ त्यो, टेट्रोनाइट टेट्रो के भन्छ थाहा चाहिँ मैले अब लामो समय भयो। त्यो चाहिँ नि आएर तपाईँको त्यसको म्याक्सिमम् हुन्छ। आरडिएक्स भनेको चाहिँ म्याक्सिमम् त्यसको चाहिँ नि प्लास्टिक एक्सप्लोसिभ क्रिकेट भन्ने हुन्छ अर्को। त्यो ल्याउँछ, त्यो प्लास्टिक एक्सप्लोसिभ क्रिकेट ल्याएको थियो क्या तिनीहरूले। त्यो मात्र पातलो हुन्छ, होइन, त्यो त्यस किसिमको। अर्को एउटा चाहिँ नि आएर आउँछ, होइन, सबै त्यहाँ त्यसको चाहिँ त्यो डेन्जरस सिचुएसन थियो त्यो बेलाको चाहिँ त्यो हो।
यो कहिलेकाहीँ हाइड्रो पावरहरूमा अथवा टनेल खन्ने क्रममा पनि बम युज हुन्छ, होइन दाइ?
हुन्छ।
त्यो चाहिँ कस्तो खालको बम हुन्छ कि त्यही बम सेम हो?
होइन, त्यसमा चाहिँ नि एउटा अब यिनीहरूले के भन्छ भने डाइनामाइट भन्छ, डाइनामाइट हुन्छ। त्यो चाहिँ एउटा त्यो लेदो जस्तो हुन्छ, बुझ्नुभएन, त्यो उसमा ऱ्याप गरेर ल्याएको हुन्छ। त्यो डाइनामाइट लगाएर चाहिँ त्यसको लिदो ग्लिट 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 हुन्छ, बालुवा उजवा जस्तो हुन्छ। त्यसको चाहिँ नि त्यसको त्यो बन्डल मिलाएर तपाईँले एउटा याद हुन्छ, एउटा यस्तै यस्तै पाराको डन्डी जस्तो यस्तो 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 त्यो चाहिँ त्यसमा चाहिँ राखिएको हुन्छ। त्यो चाहिँ अब अलिकति त्यस्तोमा प्रयोग गरिएको हुन्छ। त्यो चाहिँ आर्मीहरूले उनीहरूलाई खटाएर दिएको हुन्छ। त्यसले आर्मीको इज्जत र चाहिँ नि आएर एउटा मेथड छ त्यसको चाहिँ युज गर्ने पनि, त्यो दिने पनि, त्यो चाहिँ नि आएर ठेकेदारलाई दिने पनि सुपरभाइजर गरेर गर्छन्। त्यो चाहिँ अब त्यसको मेथड प्रक्रिया बेग्लै होला। त्यो पनि उनीहरूले चाहिँ बनाउने बेलामा एउटा नलेजवाला मान्छे राखेर मात्रै, होइन, डाइनामाइट बनाउनु पाउँछ। त्यो डाइनामाइट भने यस्तो लट्ठी लट्ठी जस्तो हुन्छ नि, तपाईँले याद गर्नुभएको छ नि। अनि त्यसको बिचमा चाहिँ राखेको हुन्छ, एउटा प्राइमर हुन्छ, प्राइमर आउँछ, हो, त्यो रातो रातो खालको आउँछ।
पटका पनि त्यस्तै खालको पटका पनि आउँछ।
त्यो चाहिँ त्यस्तो भएछ, त्यसको त्यो ग्रुप राखेर चाहिँ नि आएर एउटा चाहिँ प्राइमर हुन्छ। प्राइमरले चाहिँ के हुन्छ भने त्यो डेटोनेटरको पावरलाई बुस्ट गरिदिन्छ। जति मात्रामा एक्सप्लोसिभ तपाईँले यत्रो मात्रा एक्सप्लोसिभ राख्नुभयो भनेपछि एउटा डेटोनेटरले मात्रै भन्दा पनि त्यसलाई प्राइमर राखिया हुन्छ, बुझ्नुभएन? प्राइमरले चाहिँ बुस्ट गर्छ आवाजलाई। त्यो चाहिँ आवाज सुनेर चाहिँ नि त्यो डेटोनेटरको आवाज सुनेर पड्किने हो त्यो। फेरि याद गर्नुहोस् है यहाँ फेरि।
ए।
त्यो डेटोनेटर आफू पड्केपछि त्यो आवाज सँगसँगै त्यो डेटोनेटरले चाहिँ पड्काउँछ तपाईँलाई। डेटोनेटर बिना चाहिँ नि आएर त्यसको एउटा सिरिज हुन्छ बनाउने कुराहरूमा पनि। त्यो चाहिँ त्यस्तो डेटोनेटर चाहिन्छ चाहिन्छ। त्यो एउटा डेटोनेटर पावर त नभई पड्किँदै पड्किँदैन। पावर त चाहियो। चाहे तपाईँलाई चाहिँ नि आएर स्विच बनाउनुहोस्, चाहे चाहिँ नि इलेक्ट्रिक बनाउनुहोस्, चाहे फ्युज बनाउनुहोस्, त्यसलाई इग्नाइट गर्नुपर्छ। त्यो इग्नाइट गरेकोले डेटोनेटर पाउँछ। डेटोनेटरलाई चाहिँ नि आएर त्यसले अर्को चाहिँ नि यता प्राइमर हुन्छ, त्यसले साउन्ड दिन्छ अथवा त्यो आफै पड्केर जान्छ। त्यो साउन्डबाट ठुलो पारिसकेपछि एक्सप्लोसिभ चाहिँ अनि त्यसपछि आएर टेट्रानाइट टेट्रोइड भन्छ, अघि मैले टिएनटी भनेर बिर्सिएछु मैले, त्यो भयो, होइन, डाइनामाइट भयो। अब प्लास्टिक एक्सप्लोसिभ क्रिकेट भन्छ उता, त्यो भन्छ। अनि अहिले हाई लेभलको C3 C4 भनेर चाहिँ यस्तो तपाईँको कार्पेट जस्तो हुन्छ, यस्तो चाहिँ नि आएर यत्रो सानो चाहिँ नि तपाईँको पातलो हुन्छ। त्यसको चाहिँ नि आवाज भयङ्कर, त्यसको चाहिँ नि आएर थोरै परिणामले पनि C4 र C3 चाहिँ डेन्जरै हुन्छ त्यो पड्काउनलाई। तपाईँले यस्तो हेर्दै एउटा निलो खालको कलरमा आउँछ, त्यो चाहिँ नि आएर त कार्पेट बिछ्या जस्तो हुन्छ, यसो यसो काचाकुचो पारेर बन्छ, त्यो डेन्जर हुन्छ फेरि प्लास्टिक त्यो C4 C3 त्यो क्याटेगोरिज हुन्छ।
अनि दाइ, तपाईँले त त्यो टेकनपुर ग्वालियरमा पनि ट्रेनिङ गर्नुभयो होइन, कमान्डो ट्रेनिङ, जुन अलि डिफिकल्ट मध्येको एउटा मानिन्छ होइन त त्यसलाई?
सही कुरो गर्नुभयो। टेकनपुर ग्वालियर कमान्डो भनेको चाहिँ बिएसएफको कमान्डो हो।
बिएसएफ भने
border security force, Tekampur ग्वालियरमा चाहिँ महारानीकै दरबारमा चाहिँ उनीहरूको चाहिँ हटेको दरबारमा चाहिँ त्यो उनीहरूको अफिस रहेछ।
ग्वालियर घराना।
ग्वालियर घराना भनेको अब पुरै उनीहरूको चाहिँ त्यत्रो भयो। त्यो उनीहरूलाई चाहिँ त्यो सबै निश्चित समयपछि त्यो सबै सरकारले कब्जा गरेपछि बिएसएफले त्यो चाहिँ नि झिलहरू सबै गरेर अकुपाई गरेर बसेको छ।
इन्डिया सरकार।
इन्डियन सरकारले लियो नि त पछि त्यो त। अब म्युजियम पनि राख्थ्यो उनीहरूको सबै कुरो। अब रोयल्टी के के गर्यो त्यो त उनीहरूको बात भयो। हामीले चाहिँ 1999मा म चाहिँ नि आएर कमान्डो सिलेक्सनमा परेँ। म अब एउटा राष्ट्रिय खेलाडी भएँ। त्यसो ट्रेनिङ सेन्टरमा म चाहिँ नि आएर अब मेरो त कमान्ड, प्लाटुन कमान्डर, सम्पूर्ण कमान्डरहरू मेरो बिहानदेखि बेलुकासम्म ट्रेनिङ सेन्टर भनेपछि त त्यही भयो, त्यो फिजिकल्ली टफ हुन्छ त्यहाँ पनि। अनि हामी आठजना चाहिँ गइएको थियो त्यसमा। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने बोर्डर सेक्युरिटी फोर्सको चाहिँ नि आएर नेसनल लेभलको चाहिँ नि आएर त्यो कोर्स चाहिँ ब्ल्याक क्याट्सदेखि लिएर आएर चाहिँ आर्मीहरूले सबैले गर्न आउनु पर्दो रहेछ। तिनवटा कमान्डो गर्नुपर्छ उनीहरूले। त्यसमा सबभन्दा इम्पोर्टेन्ट त्यो चाहिँ रहेछ। त्यसमा चाहिँ नि आएर 42 जना मान्छे, 40 जना मान्छेबाट चाहिँ हामी 29 जना चाहिँ टोटल्ली चाहिँ नि आएर त्यसबाट हामी गएको थियौँ। बिहान 3 बजेदेखिको रातको 11 बजेसम्म 42 दिनसम्म non stop, no holiday, no Saturday। त्यसको मुख्य उद्देश्य भनेको चाहिँ रेड स्पेसलिस्ट, कुनै ठाउँमा रेड गर्नु पऱ्यो, त्यो रेडमा चाहिँ हामीले के गर्नु पऱ्यो त, अब एराउन्ड सबै गरिकन 30देखि 32, 36 किलो वेट बोकेर, राइफलहरू, एक्सप्लोसिभ सबै बोकेर, आफ्नो ए स्केल, बी स्केल सबै बोकेर एउटा 42 किलोमिटर रनिङ गरेर गएर त्यो ठाउँमा गएर रेड, कसैलाई किडन्याप गरेको छ अथवा टेरोरिस्ट हाइड गरेको छ, त्यो ठाउँमा गएर स्यान्ड मोडलको आधारमा त्यहाँ गइसकेपछि त्यो रेड गरेर चाहिँ हामी गर्न सक्ने क्षमता बनाउँछ भने चाहिँ will power बढाउँछ। यही पनि होइन, म गर्न सक्छु भन्ने कुरो चाहिँ यो आजीवन हुन्छ। यो कमान्डोले के गर्छ भने क्षमताको विकास गराउँछ, तपाईँको मस्तिष्कको क्षमताको। मैले एकचोटि गरेको हो, फेरि किन गर्न सक्दिनँ म भनेको, जस्तो चिज पनि खानु पऱ्यो, गुमा पनि लड्नु पऱ्यो, अब कुकुर पनि खानु पऱ्यो, सर्भाइभल के रहेछ 3 दिनको।
खानुभयो तपाईँले?
मैले अब 3 दिन सर्भाइभल POW बनाएर राख्यो, कुटेको कुटेर आँखा फुट्ने गरी कुटेर 3 दिन चाहिँ सर्भाइभल गर्न गयो, के त्यो 24 घन्टा, 48 घन्टा, सरी, 48 घन्टासम्म केही पनि खान दिएन। अनि त्यहाँबाट कुट्यो, कुटेर लिएर आएर चाहिँ हामीलाई पक्रेर लिएर आएर चाहिँ चारैतिरबाट चाहिँ आएर घेरेर चाहिँ अब थाकेर लखतरान गरेको, कुट्दा कुट्दा गरेर लिएर आएर अब छोडिसकेपछि त्यो बेलामा तपाईँलाई म कथा सुनाउँछु। त्यो बोतलको पानी तपाईँले मास्न पाउनुहुन्न, त्यो इलाकामा पानी छैन। मैले के गरेँ थाहा छ? पानी खाएर त्यो पिसाब फेर्दै भरेँ मैले।
के के खानु? के के को?
अब उनीहरूले खुवाउँदाखेरि त हामीसँग गएको सबै चाहिँ नि आएर आठैजनालाई सोधे हुन्छ। उनीहरूले एउटा कुकुरको मासु खुवाए, सापरो काटेर खुइले छाला फ्याँक्दिए, त्यसलाई एक एक टुक्रा राखेर पोले, त्यो फ्राई पनि होइन, सर्प एक एक टुक्रा राखिदिए, त्यो पनि पोले। त्यसपछि भ्यागुतोको चाहिँ के के थियो त्यो खाताखुत्रुक थियो, त्यो राखेँ। अनि अन्डा एउटा राखेको थियो, अन्डालाई चाहिँ आधी आधी पार्ने, अब के को अन्डा हो थाहा छैन, राखेको छ, अब सोद्धा नि सोधिएन, अब पक्का पक्का खाइयो, आफूलाई भोक लागेको थियो, गइयो। त्यो भरपेट खाइयो। भोलिपल्ट चाहिँ नि 20 किलोमिटरको रनिङ बिहान भने मतलब एकदमै तपाईँलाई चाहिँ नि के हुन्छ भने सहनशक्तिको पराकाष्ठा। त्यसमा त्यो एउटा मात्रै विद्या हुँदैन, एक्सप्लोसिभ सम्बन्धी विद्या बेग्लै हुन्छ, रक क्लाइम्बिङ बेग्लै हुन्छ, स्विमिङ बेग्लै हुन्छ, तपाईँलाई अब्स्ट्याकल हुन्छ। अब्स्ट्याकल रेकर्ड मैले चाहिँ अहिले पनि म गौरवका साथ भन्छु, इन्डियामा मैले चाहिँ नि आएर 4 सेकेन्ड, अहिले त मेरो रेकर्ड तोड्यो होला। म त विराटनगर तालिम केन्द्रमा फिजिकली एकदमै तगडा भएको हुनाले अब्स्ट्याकलमा हुन्थ्यो। अब भरत भन्ने थियो, जहिले 2 माइलमा फर्स्ट हुन्थ्यो। रणबहादुर चन्द भन्ने इन्सपेक्टर साहब हुन्थ्यो, एआई साहब रिटायर हुनुभयो, उहाँ झोला चुडियो, उहाँ अगाडि फर्स्ट हुनुहुन्छ, म सेकेन्डमा दौडिरहेको छु, जित्न सकिनँ हौ मैले त्यो मान्छेलाई भारी बोकेपछि। म भारी बोकेपछि कमजोर पनि अरूहरूले चाहिँ 2 माइल रेसहरूमा अरू अरूमा जेमा पनि र चाहिँ एकदमै चाहिँ नि आएर 29 जना, अब 42, 40 जनामा 29 जनाले छोडे। एउटा ब्ल्याक क्याट्सको मान्छे आउँदो रहेछ, पानीमा 40 फिटबाट तल हाम फाल्नुपर्ने, त्यो पानीबाट चाहिँ उसलाई चाहिँ नि आएर फोबिया रहेछ, फर्क्यो। अब कहिलेकाहीँ रणबहादुर चन्दहरू पनि तपाईँहरू पर्नु होला, अब र बोगटीहरू थिए हामीसँग, उहाँहरू पनि थिए। सबैले रनिङ बिच बिचमा एक एकवटा रनिङ छैन, मैले चाँडै 10, 20, 30, 40 सकेँ। पहिला 10मा त म चाहिँ 20औँ पोजिसनमा पनि थिइनँ, पछाडि बिस्तारै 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 ग्रेजुअली गर्दाखेरि 30 र 40 किलोमिटरमा तेस्रो दोस्रो भएँ। त्यो सबै कुरा अन्त बिहान उठेदेखि पानीमा चोबाल्नेदेखि लिएर आएर सबै कुट्नेदेखि लिएर पिट्नेदेखि लिएर आएर तपाईँ सबै कुराहरू, खाना खान 2 किलोमिटर पर जानु पर्थ्यो। आफ्नो समय सुरु भयो, कुदेर गयो भेटो खाना, पुगेन लेजी गरेर गयो खाना भ्याइँदैन सामेल भनिदिन्छ। हतियार राख्न 2 किलोमिटर जानु पर्थ्यो, कुदेर जानु पऱ्यो। जति चाँडो कुदेर गयो साला त्यो हतियार राखेर सुत्न पाइने होइन, बिस्तारै जान्छु भन्यो भने अब 2 किलोमिटर हिँड्दाखेरि त्यस्तो हुन्छ। अब त तपाईँलाई हरेक कामको लागि चाहिँ त्यसरी चाहिँ गराउँथ्यो। कमान्डोमा भनेको चाहिँ अब इन्डिया, अब इजरायली कमान्डो, नेपाली आर्मीहरूको पनि कमान्डो राम्रो हुन्छ होइन। इन्डियाको चाहिँ बेस्ट कमान्डो मरमा बिएसएफको त्यो कमान्डो चाहिँ ग्वालियरको कमान्डो भने बिएसएफ बोर्डर सेक्युरिटी फोर्सले गराउने कमान्डो, उनीहरू दुई तिनवटा कमान्डो गर्नु पर्दो रहेछ, त्यसमा चाहिँ उनीहरूको नम्बर हुँदो रहेछ। त्यो चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल लेभलको चाहिँ हामीलाई चाहिँ 8 जना पठाएर गरे हुनाले अब त्यहाँ अलिकति के पनि भयो भने नेपाललाई देखाउन पनि साला चाहिँ नि आएर पेल्यो क्या। दार्जिलिङको गुरुङ थियो एकजना गुरु, पानी पेटमा हान्ने साला। अब त्यो सिटअप गरेको छ गरेको छ, मैले सिटअपमा चाहिँ सेमी फाइनलसम्म गएर छोडिदिएँ, भोलिपल्ट त साला हुँदैन। त्यस्तो एउटा करङै भाँचिने गरेर कतिको त करङै भाँचे, कतिको स्पारिङ गराउने, फाइटिङ खेलाउने, सारा संसार नि एकदम। त्यो चाहिँ मलाई भएछ। मैले अर्को पनि गरेँ पछाडि चाहिँ नि इन्डियामा आइडियोलोजी सम्बन्धी ट्रेनिङ होइन, ग्राउन्ड्स गरेँ, त्यो त्यस्तो टफ थिएन त्यति बेला। त्यो चाहिँ मैले इन्डियामा दुईवटा ट्रेनिङ गरेँ, त्यसमा चाहिँ त्यो टफ थियो।
मैले कहीँ सुनेको कमान्डो ट्रेनिङ गर्दा चाहिँ मान्छेलाई बरु मृत्यु सजिलो लाग्छ अरे होइन दाइ?
हो, किन भन्नुहुन्छ भने तपाईँलाई एकदमै तपाईँलाई के हुन्छ भने तपाईँ ढल्ने बित्तिकै निदाउनुहुन्छ, 42 दिनसम्म कहिले नुहाइएन, समय छैन, दिशा कस्तो हो के हो सामेल भनिसकेपछि कता होस छैन, तपाईँलाई कस्तो दिमाग शून्य, तपाईँको दिमाग शून्य हुन्छ, तपाईँको मस्तिष्कमा आउँदैन भनौँ न। अब त्यो छाला तपाईँलाई एउटा कुरो भनिदिन्छु, ढाँट्ने कुरो छैन, पशु साँझेर त्यो साला उसले एकजना चाहिँ नि आएर के सिद्धिकी भन्यो थियो, त्यसको छालाको पछाडिको पत्रै छैन साला, त्यो पनि त्यसले कुदो। कतिजना खुट्टा भाँचे, टायरमा हान्नु पऱ्यो, रुखमा हान्दै लगाएर त्यो घिर्लिङ जाँदाखेरि। यो चाहिँ एउटा कुरो के हो भने जो जो सर्भाइभ भयो, जो जो अगाडि बढो बढो बढो, जो सकेन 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 कि। तर त्यस कमान्डो ट्रेनिङमा एउटा कुरो चाहिँ बहुत ध्यान दिनुपर्छ, तपाईँको पावर चाहिँ जहिले रिजर्भ गरेर राख्नुपर्छ, फुल इफोर्ट कहिले पनि गर्नु हुँदैन। तपाईँलाई एक सेकेन्डपछि फेरि तुरुन्तै सामेल भनिदिन्छ, फेरि लद्दु पारेर तपाईँको सास फेर्नै नसक्ने बनाइन्छ। पावर चाहिँ एक्ज्याक्ट म सक्छु 100 पुसअप हानेको छ भने 60 पुसअप हानेर बसिहाल्नुपर्छ, पावर चाहिँ एब्जर्भ गरिरहनुपर्छ। त्यो चाहिँ मेरो मूल मन्त्र थियो क्या।
सबैभन्दा च्यालेन्जिङ नै त्यही हो ट्रेनिङमै।
ट्रेनिङ च्यालेन्जिङ भन्दा पनि अब कस्तो भने त्यो त एउटा के हो भने जति तपाईँले रणभूमिमा पसिना बगाउनु भयो भने, म ट्रेनिङमा पसिना बगाउनु भने रणभूमिमा खुन बच्छ, सिद्धान्तै यही हो। गोली बाङ्गो जाँदैन, तपाईँ हावाको बतासमा दौडिन सक्नुपर्छ, यस्तो किसिमले रनिङ गर्न सक्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ उसमा मैदानमा चाहिँ खुन पसिना बगाउनु न, तपाईँको रणभूमिमा खुन जोगिन्छ। लाइटली लिन्छन् मान्छेले, लाइटली लिनु हुँदैन यो कुरो। जति ट्रेनिङमा तपाईँले चाहिँ सिक्नुहुन्छ, सर्भिलेन्स जति तपाईँ टार्गेटसँग खेल्न सक्नुहुन्छ, जति गर्नुहुन्छ, जति सिरियस हुनुहुन्छ, त्यति चाहिँ नि अगाडि बढ्न सकिन्छ। जिन्दगीको सबभन्दा ठुलो लक्ष्य नै यही हो।
अनि यो अन्डरकभर अपरेसनहरूमा सर्भिलेन्सको रोल चाहिँ कस्तो हुन्छ?
यो सर्भिलेन्सको रोल भनेको चाहिँ बडा च्यालेन्जिङ हुन्छ भन्नुभयो, के पनि होइन, नर्मल जाने हेर्ने। अब जस्तो के हुन्छ भन्नुहुन्छ भने हामीले धेरै किसिमको लामो समयसम्म मेरो यसमा अनुभव रह्यो। यसमा तपाईँसँग एउटा के अनुशासन सबभन्दा ठुलो कुरो चाहिन्छ, डेडिकेसन चाहिन्छ। मुख्य कुरो चाहिँ त्यसमा चाहिँ तपाईँले भित्र पस्न सक्नुपर्छ र धैर्य भन्ने कुरो चाहिँ तपाईँलाई दृढ पनि चाहिन्छ, धैर्य गर्न सक्नु पऱ्यो र चाहिँ नि आएर क्षमता पनि हुनु पऱ्यो, टेक्निक पनि हुनु पऱ्यो। एक सेकेन्ड पनि तपाईँले चाहिँ नि आएर कम्प्रोमाइज हुनु भएन। मुख्य कुरो भनेको सर्भिलेन्स भन्ने कुरो थियो। जस्तै सर्भिलेन्स गर्नको लागि पनि विभिन्न किसिमको सर्ट टर्म, लङ टर्म सबैतिर गर्छन्। तपाईँले कसैलाई फलो गरिरहेका छौँ हामीले भनिसकेपछि अब त्यो सिचुएसनको बारेमा मलाई एउटा बडा लामो अवधिमा मैले धेरै नै कामहरू गरिएँ, तर मलाई चाहिँ नि आएर धेरै जसो चाहिँ नि आएर सफलै रह्यो भन्नुपर्छ।
तपाईँहरू त झन्डै पक्राउ पनि पर्नु भएको थियो होइन सर्भिलेन्सकै क्रममा?
त्यो घटना चाहिँ आएर 2056को, ठिकै भन्नुभयो तपाईँले। तपाईँलाई चाहिँ नि पहिला पनि तपाईँहरूले लिइसकेका हुनाले अब चाहिँ यो पुस्तान्तरण गरे हुनाले पुस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो मनोजजीले। पुस्तान्तरण भने कुनै कुरोको मसँग भएको ज्ञानहरू अथवा के रहेछ भन्ने कुराहरू एउटा चाहिँ रमाइलो पनि हुन्छ, सम्पूर्ण कुरो त नभए अब एउटा चाहिँ हामीलाई इन्फर्मेसन आउँछ कुनै पनि होइन, त्यो इन्फर्मेसन आइसकेपछि सर्भिलेन्समा जानुपर्ने हुन्छ। सर्भिलेन्स एउटा टिम हुन्छ, तर त्यो बेलामा एउटा चाहिँ 56मा चाहिँ हामी एउटा सुनिल लेप्चा भन्ने मेरो सिनियर र मेरो नाम चाहिँ राखेको थियो। अब यसमा के हुन्छ भने सब
सुनिल लेप्चा भने हाम्रो अहिले एआई साहब हो, रिटायर एआई साहब।
उहाँ बडा के भन्छ, उहाँको बहुत डेडिकेसन थियो। उहाँले चाहिँ एनालाइसिस बडा राम्रो गर्नुहुन्थ्यो, एउटा कमान्डसिप बडा राम्रो गर्नुहुन्थ्यो। अनि उहाँसँग मैले चाहिँ लामो समयसम्म उहाँकै टिममा बसेर म चाहिँ इन्टरनेसनल लेभलको अपराधहरू चाहिँ अपराध भवनमा सफल पनि भइयो, धेरै उहाँसँग काम गरेँ। उहाँ र मेरो चाहिँ एउटा चाहिँ अब खबर आउँछ, खबर आउँदाखेरि कुनै अमुक ठाउँमा भनेको दार्जिलिङ भनेर तोकिन्छ, दार्जिलिङमा चाहिँ सर्भिलेन्स जानुपर्ने भयो भनेर टिम लिएर जान असम्भव।
अनि म राष्ट्रिय खेलाडी भएको हुनाले तालिम केन्द्रमा चाहिँ विराटनगरमा बसेँ म धेरै वर्ष, 7 वर्ष बसेँ। तालिम केन्द्र बस्दाखेरि मेरो काम चाहिँ के भन्थ्यो, बिदामा जहिले पनि दार्जिलिङ, सिक्किम, गान्तोक, सिक्किममा त चाहिँ मैले चाहिँ मसँग चाहिँ ट्रफीहरू पनि 6-7 वटा छन्। अनि सिलगढीमा म क्यालकाटा सिलेक्सनै भएको थिएँ। त्यस इलाका सबै मलाई चाहिँ राम्रो नलेज भएको मान्छे भएको हुनाले, म अलिअलि जानकारी भएको हुनाले मलाई जाने भन्ने कुरो आयो। अब हामीलाई खबर दिएअनुसार चाहिँ त्यहाँ मिटिङ छ, अब इन्टरनेसनल लेभलको पनि हुनसक्छ, नेसनल लेभलको पनि हुनसक्छ, को को आउँछन् केही थाहा छैन, के अब केही सम्बन्धी म त्यो बोल्दिनँ को भनेर चाहिँ तपाईँलाई। अब त्यहाँ आउने भन्ने कुरा आएछ, त्यो चाहिँ त्यहाँ चाहिँ नि आएर एउटा चाहिँ मिटिङ छ भन्ने कुरा आयो। मिटिङ भनेर एउटा सम्मेलनै जस्तो भन्ने कुरा आयो। अब जानु पऱ्यो। जाँदाखेरि त एउटा सम्मेलन छ। फेरि त्यतिखेर माओवादी काल, अब माओवादी कालमा के हुन्छ भनेपछि चाहिँ पुलिसलाई पनि डेन्जर छ, पत्रकारलाई पनि डेन्जर छ, उसलाई पनि डेन्जर छ। पत्रकार गर्यो भने चाहिँ अब कभर त बनाएर जानु पऱ्यो, त्यसै जाने कुरो भएन, हच्चा भएर।
कभर भन्नाले?
अब कभर भने के हुन्छ भनेपछि चाहिँ जस्तो युद्धमा लडाइँ लड्ने बेलामा ढुङ्गा, ठुलो ढुङ्गा पछाडि राखेर ड्याङ्का ड्याङ गोली हान्नु भने त्यो उताबाट हानेको गोली चाहिँ ढुङ्गाले छेक्छ, होइन? अब त्यो नि तपाईँले झ्यासमा चाहिँ नि आएर आड भन्छ त्यसलाई, कभर भनेको आड, यसो गरेर त्यो झ्यासमा लगाउनु भने त गोली तपाईँलाई सिधै आएर त लाग्छ नि त। कभर भनेको यतातिरको लडाइँको कभर चाहिँ आड ढुङ्गा र चाहिँ नि आएर चाहिँ नि बङ्करमा बसेर गरिन्छ भने यो कभर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सम्पूर्ण कुरोको कभर तपाईँको आइडेन्टिफाई लुकेर चाहिँ नि तपाईँले काम गर्नुपर्ने हुन्छ।
ए,
एउटा कभर भने त्यो एउटा फेरि कभरकै भित्र के हुन्छ भने जस्तै म इलेक्ट्रिसिटी अफिसमा काम गरेर मैले सम्पूर्ण फेसिलिटी मैले इलेक्ट्रिसिटी अफिसको प्रयोग गरेको थिएँ। नाम हरि कार्की, घर कहाँ फलाना, त्यो रियल मान्छे छ, बाउ कहाँ, आमा के, को के, सम्पूर्ण कुरोहरू त्यो सम्पूर्ण त्यसको हाकिम को भनेर चिन्नु पऱ्यो नि त। अब प्राधिकरण भनिसकेपछि निमा छिरिङ भुटिया, मृगेन्द्र फलाना फलाना, मलाई प्राधिकरण भएको हुनाले म त सबै कुरो भएँ। मेरो आइडी कार्डमा पनि फोटो टाँसेर मैले चाहिँ विद्युत प्राधिकरणको बोकेर हिँडेको छ। अब विद्युत प्राधिकरण भनेपछि कुन ठाउँमा काम गर्नुपर्ने मैले सबै भएर मेरो चाहिँ लङ टर्म कभर भयो, मेरो चाहिँ त्यो भयो। अब कभर त्यो एउटा भयो, एउटा एलिबी भन्ने नि कभरै हो फेरि है। अब मैले बताउनु चाहिँ इलेक्ट्रिसियन बताएँ, इलेक्ट्रिसियन काम गरेँ भनेपछि मैले चाहिँ नि काहीँ काहीँ कुरो गरेर खबर के के गरेर कसैको बारे बुझ्दै चाहिँ इलेक्ट्रिक अफिस भएर जानु पऱ्यो नि त, तार बोक्नु पऱ्यो, बेन्ची बोक्नु पऱ्यो, एलिबी तत्काल त्यो ठाउँमा के उपयुक्त हुन्छ त्यो प्रयोग गरेर सक्नु पऱ्यो नि त, त्यसलाई एलिबी भनिन्छ क्या त। भने चाहिँ हाम्रो त्यो टर्मोलोजी हो, त्यो केही पनि होइन ठुलो कुरो। कभर चाहिँ नि आएर लिएर जाँदाखेरि हाम्रो अब के लिएर जाने त, बडा दुविधा भयो। विराटनगर पुगिसकेपछि अपरेसन त त्यो 4-5 दिन पछाडि छ। अब विराटनगर गइयो, विराटनगर लोकल इलाका। अनि त्यसपछि आएर अनि त्यसपछि त्यहाँ चाहिँ नि आएर त्रैमासिक पत्रिका चाहिँ दुईवटा निक्लिन्थ्यो। लक्ष्मी उप्रेतीको थियो क्या अरे, एउटा सबिना रवि के रबिना के रबिता भन्ने, नबिता भन्ने कि के भन्ने थियो, अर्को एउटा चाहिँ के सन्देश भन्ने थियो, दुईवटा थियो। त्यसपछि आएर एउटा कलम भन्ने पनि भर्खर चाहिँ उजाड भएको थियो क्या। त्यहाँ चाहिँ कलम भन्ने त्यो पत्रिका, कलमको नाममा उनीहरूले चाहिँ एउटा चाहिँ त्रैमासिक खोज पत्रिका, खोज भने जे पनि खोज गर्ने, अब अनुसन्धान गर्ने, अब त्यो विभिन्न लेखहरू लेख्ने, अब त्यो भएर त्यहाँ त्यसमा क्यामेराम्यान र चाहिँ आएर रिपोर्टर्स।
पत्रिका कलम?
अब हेर्नुहोस् है, अब त्यहाँ गइसकेपछि यसो हल्का थियो, यसो एउटा कपी पनि बोकियो, केही गरी इन्फर्मेसन त्यहाँबाट लिनु पऱ्यो, को छ सम्पादक पनि भन्नु पऱ्यो, त्यो पनि भन्नु पऱ्यो भने त्यतिजना भएर यसो सबै कुरो बुझ्दाखेरि यो त्योभन्दा चाहिँ हामी तिनवटा मध्येमा चाहिँ यो चाहिँ अब एकदम सही लाग्यो, बुझ्नु भएन। त्यहाँबाट चाहिँ नि हामीले चाहिँ अब आइडी कार्ड त बनाउने कुरो भएन, पत्रिका ल्याइसकेपछि हाम्रो उहाँले चाहिँ बडा चाहिँ नि 2 दिन 3 दिन बसेर चाहिँ नि अब दार्जिलिङमा भएका कता कताबाट खोजेर चाहिँ नि एउटा डायरीमा पुरै नोट चाहिँ नि आएर चाहिँ नि पुरै उतातिर अब घुम्न जानु छ, उतातिर दार्जिलिङ जानु छ, टक्क लाएर चाहिँ उहाँले सम्पूर्ण कुरोहरू रेडी भयो। अब सम्पूर्ण कुरो म क्यामेराम्यान, अब मैले चाहिँ युएनबाट लिएर आएको एउटा क्यामेरा थियो, चट्ट क्यामेरा पनि बोकेँ, भिडियो क्यामेरा पनि बोकेँ। अब हो, अब क्यामेरा टुरिस्ट बनेर हिँड्ने भयो, अब के छ त भने कभर भइहाल्यो, त्यो भइहाल्यो, अब पैसा सैसा बोक्यो, आइडी कार्डहरू बोक्यो, यताबाट फोटोसोटो बोकियो अरे हिँड्यो। अब मजाले गाडीमा गइयो, आनन्द साथले गइयो होइन, खाँदै गइयो, अलिकति अलिक डर त्रास पनि छ, कस्तो ठाउँ हो के हो भन्ने अलिकति सिक्क पनि पस्या छ होइन। हुन त म त्यो इलाकामा पुरै वाकिफ छु। अनि बोर्डर पुग्यो उहाँ काँकडभिट्टा, काँकडभिट्टाले पुलिसले अब सबै चेकिङ गर्ने, त्यो बेला त माओवादी बिगबिगी। अनि तपाईँहरू कहाँ जान आँट्नु भएको? कोही छैन, हामी दार्जिलिङ जाने आँटेको। अनि के काम छ? अब छाया पत्रिका हो त्यहाँ गरेर, ए त पत्रकार होस् भनेर चाहिँ नि आएर अलिकति अपव्यवहार भयो। त्यहाँबाट अलिक पुलिसिङमा चाहिँ अलिकति अलिक मनचुसीको पनि भयो। मैले धेरै चाहिँ नि यार केरकार गर्नुभयो, त्यो चाहिँ यार देखा, यो देखा, आइडी देखा भने चाहिँ अब आइडी भोलि फेरि चाहिँ नि आएर यही डरले लिएर नहिँडेको, हामीले चाहिँ नि यो पत्रिका छ, हामी त्यहाँ घुम्न जान आँटेको, त्यहाँ त्यस्तो केही होइन, अब हामी घुम्न जान आँटेको, हाम्रो काम चाहिँ केही होइन त्यहाँ त्यस्तो।
नेपालको पुलिस कि
नेपालको पुलिस। नेपालको पुलिसले गरिसकेपछि हामी मजाले गइयो। अब हिलकार्ट रोड भन्ने हिलकार्ट रोड छ, जहाँ चाहिँ दार्जिलिङ जाने जिपहरू टर्मिनलहरू सबै कुरो पाउँछ। म त सधैँ खेलिरहेको होइन। गइयो गइसकेपछि दार्जिलिङ पुगियो। दार्जिलिङ पुगिसकेपछि एउटा चाहिँ नि आएर अब एकदम राम्रो होटल थियो, त्यो होटल नाम बेस्टिन भन्छ जस्तो लाग्छ मलाई, बेस्टिन हो त्यो चाहिँ अलिक अलिक स्ट्यान्डर्ड रहेछ। अनि दार्जिलिङ होटलमा अब हामीले चाहिँ नि त्यो चोक बजार भन्छ, मुख्य बजार नि, त्यहाँ चाहिँ व्यापक मान्छेहरूको चाहिँ चहलपहल हुने, त्यहाँ सबै कुरा हुन्छ। त्यहाँ एउटा राजु भन्ने मेरो भलिबल खेलाडीहरू, बब्लु भन्ने दुईवटा त्यो खेलाडीहरू पनि दाजुभाइ त्यो मिया हुन्, त्यहाँ दोकान पनि बसेको थियो त्यहाँ। अनि त्यसपछि आएर त्यो दोकानमा तिनीहरू चाहिँ आएर छन् भन्ने कुरोहरू भयो, सबै कुरो भयो। अनि गइयो। अब त्यहाँ पुगिसकेपछि होटलमा बसियो। अब सबभन्दा पहिला सुरु त आइडी थियो हामीसँग, पुलिसको आइडी छ, अब फोटाहरू छन् त्यहाँ दिएका सम्पूर्ण कुरो छन्, त्यसलाई त व्यवस्थित गर्नु पऱ्यो नि।
पुलिसको आइडी,
अब बाहिर लिएर हिँड्यो भने त भोलि पक्राउ काहीँ के गरिएको नि लफडा पऱ्यो भने अब कहाँ लुकाउने छ, डसना मुनि लुकाउनु पनि नहुने, यता लुकाउनु भने झोला हाल्नु नहुने। अनि हाम्रो सुनिल लेप्चा सरले सर एउटा आइडिया ल्यायो, प्लास्टिकले त्यो पेपरले हामीले ऱ्याप गर्ने, अनि त्यसपछि टक्क लगाएर चाहिँ त्यो बेसिनको थिच्ने हुँदैन, बेसिनको थिच्ने त्यसको मुनिपट्टि टाँसेर त्यसलाई चाहिँ सर्लक्कसँगले चाहिँ कालोले बेरेर हामीले चाहिँ टेप लाएर चाहिँ त्यो राखेर हामी निक्ल्यौँ। अब खोज्नु पऱ्यो। अब त्यत्रो समुद्रमा कहाँ खोज्ने त? अब नेभर गिभ अप क्या, मैले अहिले भने धैर्य हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो। लागिसकेपछि कुनै पनि कुरा त विद्यामा लाग्नुहोस् दिन्छ, भलिबलमा बिहानदेखि बेलुकासम्म तपाईँ खेलाडी बन्नुहुन्छ, कराटेमा खानुस् कुटाइ भोलि जित्नुहुन्छ। त्यो कुरो लक्ष्यले छोड्दै छोडेको छैन। अब हिँडियो होइन यताउता हिँड्यो, कहाँ कहाँ चाहिँ यस्ता हलहरू छ भन्ने कुरो पत्ता लगाउँदै जाँदाखेरि साथीहरूलाई भन्दा यस्तो यस्तो ठाउँमा त्यो हलमा कहीँ पनि छैन। अब के गर्ने त भन्दाखेरि हिँड्दाखेरि त अब धेरै ठाउँमा हिँडेपछि मलाई एकजनाले ल अब रिक्सा यसो गर भनेको थिएँ, रिक्सावाला खोज्दै भनेपछि रिक्सावाला खोज्दै रिक्सा चट्टसँगले मलाई विराटनगर बस्या रिक्सा हाँक्न आउँथ्यो। अब रिक्सा पछाडि राखेर त्यो इलाका वरिपरि तल्लो बाटो माथिल्लो बाटो सारा संसार भेटिसक्यो, माथि चौरास्ता गइयो, घुम्ती गइयो, उतातिर गइयो, कहीँ पनि पत्ता लाग्दैन। एकजना त्यहाँ छ्याससँगले चाहिँ एक ठाउँमा चाहिँ अलिकति तलतिर त्यो के भन्ने ठाउँ छ भने नि त्यो व्यक्ति के भन्छ त्यो ठाउँमा अलिक तलै जानु पर्दो रहेछ। अब रिक्सा छोडिदियौँ हामीले। अनि त्यहाँबाट गफर्दै गफर्दै मामफुली खाँदै नर्मल हिसाबले टुरिस्ट जस्तो गरेर अब क्यामेरामा फोटो खिच्दै आनन्द साथले ठाउँ ठाउँमा बस्दै गर्दै थियौँ। ठ्याक्क तल गइसकेको अलिकति हल्ला सल्ला स्वरहरू सुन्यो। हेर्नु त्यहाँबाट चाहिँ गइयो, भित्र जाँदाखेरि चाहिँ आएर चाहिँ यसो हेरियो, अनि त्यहाँ नर्मल तरिका धेरै मान्छेहरूको चहलपहलहरू रहेछ त्यहाँ। अनि हामी अब चाहिँ यसो हेरियो, नर्मल क्यामेरा बोकेको। अब त्यतिखेर भित्र छिर्ने बेलामा तिनीहरूले सिस्टममा चेक गरेन, उनीहरूले चाहिँ नि त्यो कुनै कुनै कुरो भएन। हामी भित्र गइयो बसियो, त्यहाँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय लेभलको हामीले कोही पनि देखिनौँ। ठाउँ ठाउँको अब बङ्गलामा लेखिया पनि देखिया छ, के के पनि देखिया छ। अब त्यो बेला हल्ला एकदम कस्तो कस्तो भयो। भित्र जाने बेलामा गइयो, पछि एउटा कुनामा बसियो दुईजना, बसेर धेरै हेरियो घुमाइयो, चिनेका अनुहारहरू पनि भनौँ न हामीले अब केही पाएको इन्फर्मेसनहरू पनि त्यहाँ चाहिँ देखियो। भनेपछि त्योभन्दा पनि हामीले अब चाहिँ नि सबैको भएर मैले चाहिँ अब भिडियो क्यामेरा स्टाइलले चाहिँ नि आएर यस्तो घुमाएर चाहिँ दिन थालेँ। अनि मेरो एक्सन चाहिँ फेरि अलिक कस्तो थियो नि, मलाई अलिकति कमान्डो गरेको 8-10 जना मान्छे ढालिहाल्छु जस्तो लाग्ने। त्यो पनि एउटा कुरो, मेरो शरीर पनि जो चाहिँ नि फिजिकली पनि टफै थिएँ म त्यतिखेर। अब इन्डिया कमान्डो गरेको, यतातिर नि मेरो रनिङ पुसअप सिटअपहरू सबै हुने लगाएर ढ्याङ्ग गरेको। उनीहरूले त्यो त्यसरी कसैले गरेका रहेछन्, त्यो हाई टेक्नोलोजीको त्यो क्यामेरा पनि देखेको के भयो, झ्याप्पै आएर चाहिँ समातेर हामीले एउटा कोठामा लिएर गयो। हेर्नुहोस् है, सेक्युरिटी त्यस्तो रहेछ त्यहाँ त पुरा। अब चाहिँ सारा टेबलमा राखेर ढ्याक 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 राखिहाल्यो। हेर्नुहोस् है, राखिसकेपछि अनि त्यहाँबाट सोधपुछ भयो। सोधपुछ भइसकेपछि अब हामी यसरी आएको यसरी आएको फलानु भन्ने थियो। त्यहाँबाट विराटनगरबाट आएको, हामी यहाँ कालिम्पोङ उतातिर घुम्दै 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 आएको, सबै कुरो भएर चाहिँ यसरी आएको। यहाँ यसरी चाहिँ ऊ भएको हुनाले अब के रहेछ भनेर गरेर हेर्दाखेरि एउटा हामी खोज पत्रिकामा हो, खोज्दै आएको हुनाले त्यहाँ मुनि सोधेरै आएका थियौँ। अब सोध्न त के सोध्नु नि, त्यहाँ सोधेर आएका थियौँ। यहाँ चाहिँ सम्मेलन हो भनेपछि ए के को सम्मेलन रहेछ भनेर बुझ्न आएको थियौँ। हामी चाहिँ नि आएर यही भएर अब हजुरसँग भेटेर भएको थिएँ, यसो हेरेँ तपाईँहरूसँग चाहिँ नि आएर अब अलिकति भेटेर हामीले चाहिँ केही के हो कसो हो हामीलाई चाहिने कुरा हो कि भनेर हामी चाहिँ जे पनि खोज पत्रिका गर्न हिँडेको, उहाँ रिपोर्टर म क्यामेराम्यान भन्ने भयो होइन नामसाम। अनि तपाईँ कहाँ होटलमा बसेको छ भने त्यहाँबाट दार्जिलिङ होटलमा बसेको छु, दार्जिलिङ होटलमा बसेको छु भन्ने भयो। अनि तुरुन्त राख्ने बित्तिकै उनीहरूले मान्छे पठाइहालेछ। अब हामीले के राखेको थियौँ नि त, के राखेर मैले गइसकेपछि त्यो कलमको त्यो एउटा चाहिँ कपी, कलम त्यो कपी र उहाँले लेखेको डायरी।
सुनिल लेप्चा।
सुनिल लेप्चाले त ज्यान जोगाएकै हो त्यो। उसको चाहिँ दिमाग अति चल्ने क्या, म फिजिकली टफ, उहाँ दिमागको टफ। हेर्नुहोस् है, उहाँले के गर्नुभयो भने कालिम्पोङको बारेमा यस्तो यसरी फलाना यस्तो चाहिँ के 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 साहित्य को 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 के के दिँदो रहेछ दुनियाँभरको लेखेर चाहिँ 2-3-4 दिन त आउँदाखेरि त राति राति बस्थेँ, म त सुतिहाल्थेँ, रातभरि लेखेर बस्दो रहेछ त्यो पत्रिका। त्यो भेटिसकेपछि उनीहरूले अब त्यो उहाँले त्यो अघि त्यो चाहिँ नि हामी सम्पादक चाहिँ नि आएर फलानु हरिले चाहिँ क्यामेरा खिच्दाखेरि यसरी यो यो सिनमा फलानु नम्बरसम्म के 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 लेखे दुनियाँभरको लेखेर रहेछ। आए, उहाँ सर्च गरेँ, ब्यागहरू हेरेँ, सबै खोतले के पनि भेटेनन्। आइसकेपछि चिया त्यतिखेरसम्म उनीहरूले पठाइसकेका छन्, हामी चाहिँ चिया लिएर चिया दिए एक ठाउँमा। एकछिनपछि चाहिँ नि आएर उनीहरूले खबर गरेपछि चाहिँ नि आएर त्यहाँबाट बस्नुहोस् भने। अनि तपाईँ हामी त घुम्दै आएको, बाइचान्स तपाईँहरूको यहाँ सम्मेलन भन्ने तल थाहा पाएर हामी के रहेछ भनेर, हामी त खोज्ने पत्रिका हुन्छ, खोज पत्रिका हुन्छ, सम्मेलनमा यसो के रहेछ भनेर बुझ्न मात्रै आएको, हामीले त्यस्तो केही पनि छैन। के इन्फर्मेसन चाहिने रहेछ भने चाहिँ हामी पत्रकार हौँ। अब तपाईँहरूको चाहिने बारेमा हामी सम्पूर्ण कुरोहरू चाहिँ अहिले चाहिँ बिगबिगी छ, हामी पनि यसरी भन्छ कार्ड बोकिया हुँदैन, कार्ड खोजे हामी, अब बिगबिगी छ। अहिले पत्रकार भनेर हिँड्यो भने पुलिसले लाते लाते लानिहाल्छ, अब उतातिर अरू भयो भने फेरि उता डर डर हुन्छ, अनि डराइ डराइ हामी यही खोजमा हिँडेका थियौँ भनेर त्यो त्यस किसिमको कर बनाइसकेपछि तर चिया लिएर दिएँ। साला ऊ चाहिँ काम भएर खायो, ऊ विद्वान मान्छे, मेरो चाहिँ अब त्यो कस्तो भयो भने अलिकति घट घट उहाँ नि घट घट गरिहालेछ क्या, ठ्याक्क चाहिँ त्यो घटट गर्ने बित्तिकै दिमाग त लाउनु पऱ्यो, टेबलमा टक्क राखिहालेँ मैले त, बुझ्नुभयो। अब त त्यो भएपछि एकछिन छोडिदिएँ, लामो सास फेरेँ, मजाले लामो सास फेरेपछि अनि त्यसपछि त्यो भइसकेपछि उनीहरूले अब तपाईँहरू यहाँ बस्नु मिल्दैन, उनीहरू कहाँ कमान्डरहरू को को आए होइन, सबै तलासीले सबै टेबल के पनि नभेटिसकेपछि उनीहरूले उहाँको जुन इभिडेन्स भेटिसकेपछि हामीलाई ट्रस्ट भयो है त्यहाँबाट चाहिँ, अनि तपाईँहरू जानुहोस्। अनि मैले फेरि के कुरा गरेँ भने अब के लेख्न मिल्छ भने चाहिँ त अलिकति तपाईँहरू हिँड्स के कता के रहेछ, हामीलाई नै अब चाहिँ आएको बेलामा के खबर लिएर जानु छ, जागिर त पकाउनै पऱ्यो, अलिकति के मिल्छ कि भने त भोलि आउनुहोस् भनेर लगाइदियो, केही कुरो तपाईँलाई दिउँला भोलि आउनुहोस् भनौँ। अनि अब हामी गइयो, हेर्नुहोस् है, माथि चढ्यो, मजा साथले गइयो, होटेलमा बसियो। अब होटेल छोडौँ भन्ने कुरोमा डिसिजन होइन, होटेल छोड्नु हुँदैन, दुईवटा डिसिजन बोल्ड भयो। अब उनीहरू बाहिर राखेका छन्, एकचोटि म सर्लक्क तलतिर गएँ। अब एन्टी सर्भिलेन्स मेरो अब हेर्ने बित्तिकै नजरले यो मान्छे मेरो सर्भिलेन्स आएको भन्ने कुरो त अब मेरो 24 घन्टाकै विधि त्यही हो। सो हेरेँ कोही मान्छे कहीँ कसरी हामीले नजर राखेका छन् कि कहीँबाट होटेलमा बसेका छन् कि के भन्छ, चारैतिर हेरेर आएँ, पानी चपाउँदै आएँ म उताबाट। म नर्मल, अब त झन् नर्मल भएँ त्यहाँबाट, के भयो भने त्यहाँबाट बचेर आइयो नि त ढक्कसँगले। त्यसपछि आएर राति सुत्न सकिएको छैन होइन, उहाँले फेरि लेख लेख्न थाल्नुभयो, के गर्न थाल्नुभयो। अब बिहान भयो, अनि त्यहाँबाट चाहिँ पुलिस स्टेसन कहाँ छ नजिकै छ भन्ने कुरो नि बुझ्यो, म जान्छु भने। म इन्फर्मेसनलाई घेत्रा नगरी चाहिँ हुन्छ, त्यहाँ म चाहिँ जसरी पनि इन्फर्मेसन ल्याउँछु, यत्रो गएको छु भनेपछि फेरि आँट आयो। हेर्नुहोस् है, मलाई म आउँछु भनेर आएको छु नि त सर, तपाईँ चाहिँ नि गएर त दार्जिलिङको के भुटिया के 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 बरु इन्सपेक्टर थियो भन्थे क्या, त्योसँग जानुहोस् अथवा तपाईँ यहाँ बस्नुहोस् भनेर एउटा चाहिँ नि त्यो उसको ठाउँमा एउटा उसमा बस स्ट्यान्डको छेउमा चाहिँ एउटा रेस्टुरेन्ट थियो। 1 घन्टाभित्र म आइनँ भने चाहिँ त्यहाँ लोकल पुलिसलाई लिएर आएर तपाईँको सबै परिचय गराएर हामीले होटल छोडिसकेका थियौँ। होटल छोडेर चाहिँ नि आएर र त्यो चाहिँ लिएर आएर पछाडि लागेको छ छैन भनेर गएर उहाँलाई त्यहाँ राखेर आइयो। अनि सर्लक्कसँगले म चाहिँ गएँ, अब भित्र गएँ। अब त्यहाँ भित्र चाहिँ भनेर त्यो भित्र पस्ने चाहिँ पुरै नगरे पनि साइडमा राखेँ। हिजो मलाई फलाना मान्छेले यसरी भनेको थियो, मैले यसरी आउनु भनेको थिएँ, हामी चाहिँ पत्रकारिता, अब तपाईँहरूले केही दिन मिल्छ भने दिनुहोस्, होइन भने हामी अब केही छैन भने बस्ने छैन, हाम्रो अर्को स्टेप पनि हुन्छ, हामी यहाँबाट अब चाहिँ गान्तोकतिर लाग्छौँ अथवा कतातिर लाग्छौँ भन्ने कुरा गरिसकेपछि पुरै घुमाएर नजर हेरेको छु। अब बस्न चाहिँ नर्मल बसेको छु। अब आफूले चाहिएका केही कुराहरू पनि अलिकति आयो भनौँ न, त्यहाँबाट केही कुरो प्राप्त भयो। अनि यस्तो हेरेँ, चारैतिर हेऱ्यो, अब क्यामेरा चलाउन पाइँदैन, हेरेँ, अब अलिकति हिजोको भन्दा अलिकति अपडेट भएँ म। अनि यस्तो रहेछ भन्ने कुरो भयो। अनि त्यसो भए चाहिँ निकै बेरसम्म हेरिसकेपछि 1-1.5 घन्टा 2 घन्टै बसियो त्यहाँनिर। अब के पनि फेला पारिहाल्छ कि अब हामीले जुन लक्ष्य अझै लक्ष्य राखेको छैन, के पनि आएको छैन, मिडिल र सेकेन्ड क्लास जस्तो चाहिँ आएको छ। अनि भनौँ न इन्डियन लेभलको पनि, इन्डियातिरको पनि मान्छेहरू त्यहाँ चाहिँ कोही मान्छे देखा पऱ्यो भनौँ न, कोही कोही भयो। तिनीहरूमा चाहिँ हाम्रो उनीहरूले हामीलाई जुन जुन अलिअलि इन्फर्मेसन दिएको थियो त्यो कुरो त्यहाँ आयो। निकै बेर बसिसकेपछि ऊ आत्तिएछ, सुनिल लेप्चा चाहिँ सातो गयो। अब ला मारे, हिजो बचेर आएको आज यसलाई मारो भन्दा एक घन्टामा आइन भने गएछ, ऊ त हर्टफेल हुन आँटे जस्तो भइसकेको छ बसेर होइन, पुरै फेन्ट हुन आँटिसकेको रहेछ, पुरै भन्छ 1.5 घन्टा 2 घन्टा भइसक्यो, पुलिसमा जान निस्किसकेको रहेछ। म आइपुगेँ, उसले उफ्रेर अँगालो हालेको। अब के हो भने साथी बच्यो भने उसलाई त पुरै अब के हो भने कमान्डर मान्छे मरो भन्ने भयो नि त, मारे भन्ने भयो नि त, केही पनि छैन, फेरि जाउँ आफू पनि फस्ने, नजाउँ भने साथी मरो, अब के गर्ने उपाय छैन, कम्युनिकेसन ग्याप छ, पुरै केही पनि छैन, अब के भने त्यति बेला केही पनि छैन। उसले चाहिँ पुलिसमा जान ठिक्क परेको रहेछ। भरे आइसकेपछि हामी चाहिँ नि आएर त्यसपछि आएर जिपमा चाहिँ नि हामी फेरि हिलकाट रोड आइयो, सेफ तरिकाले आइयो होइन। अनि त्यही पनि आएर हामीले त्यो बेलामा चाहिँ के गरेको थियौँ भने ऊ चाहिँ मोजाभित्र राखेको थियौँ क्या, पर्समा नराखेर मैले चाहिँ उहाँले चाहिँ कता राख्नु भएको थियो आइडी कार्डहरू त फेरि जस्ता तस्तै भएर नि त, मेरो त सबै आइडी कार्ड उहाँलाई दिएको थिएँ, फिर्ता लिनु पऱ्यो नि त, उहाँ जाँदा फेरि आइडी कार्ड लिएर जानुभयो त।
के
अनि पछाडि जाँदा पनि उहाँ जाँदाखेरि त फेरि अब पर्सु राख्दा काहीँ काहीँ फेरि बिचमा लोकल पुलिसले पनि चेक गराइदिएला, अर्कोलाई भनेर चेक गराइदिएला, पुरै। अनि त्यहाँबाट मजाभित्र हालेर टक्कसँगले चाहिँ गइयो, सिलगढी पुग्यो मजाले चाहिँ नि आएर त्यहाँ चाहिँ ए जोक भनेर, म जोक मास्टर होइन, पुरै जोक भनेर गलल हाँसियो अरे, खाइयो अरे। अनि त्यसपछि आएर काँकडभिट्टा आइयो, काँकडभिट्टा आइसकेपछि होटलमा बस्यो, अब रिल्याक्स भयो, माछा खाइयो। अनि म चाहिँ नि अब अलिकति मेरो कपाल फुलेको थियो, अनि हाम्रो लेप्चा सरले चाहिँ पुरा कपालमा कालो लगाइदिएर एउटा फोटो खिचिएको छ, बुझ्नु मैले तपाईँलाई त्यो एउटा फोटो उपलब्ध गराएँ, हाने राँगो जस्तो पुरै।
यो फोटो?
अब चाहिँ त्यतिखेर अब हिरो, अब 33 वर्षको साला चाहिँ नि मान्छे अब उचाल्नु जस्तो थियो नि त, पुलिसको जागिर त्यो बेलाको फेरि अलिकति ऊ पनि थियो, अलिकति फेरि सबै कुराबाट चाहिँ नि अलिकति के हुन्छ भने समय पनि हो बलवान भनेको चाहिँ होइन।
पुलिसको जागिर।
त्यही समय कस्तो हो पछाडि होइन, हाम्रो चाहिँ कति भयो 46 साल त्यस्तो भयो, समयले गर्दो रहेछ। अब त्यो चाहिँ अलिकति पनि थियो, हामीले मिसयुज त गरिएन कहिले पनि। अनि त्यसरी चाहिँ त्यो भइसकेपछि त्यो एउटा इतिहासमा कस्तो भने सम्झिँदा पनि काँडा उम्रियो। हेर्नुहोस्, एउटा एक किसिमको त्यो घटनाले मलाई यहाँ हेर्नुहोस् ल, अब आयो उजुम भयो, अब यस्तो किसिमको चाहिँ हुँदो रहेछ क्या लाइफमा।
यो त लगभग मृत्युकै मुखबाट।
अब मृत्युको मुखबाट तपाईँको त्यो मलाई जहाँसम्म लाग्छ त्यो सेक्युरिटीको टाइट गराउँदाखेरि पिसाब आउँथ्यो उस्तै मान्छेको, त्यस्तो किसिमको त्यो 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 बिहेभ थियो। त्यो सुरुको बिहेभ भित्तामा लगाएर उता फर्काएर राखेको छ, तुरुन्त मान्छे पठाएको छ होटलको कि राखेर, यति पनि चुकेको भए। त्यसैले भन्छ नेग्लिजेन्सी भनेकोले सानो मिस्टेकले पनि यो इन्टेलिजेन्स क्षेत्रमा, सर्भिलेन्स क्षेत्रमा तपाईँले एउटा कभरदेखि लिएर हामी पछाडि खबर गरेर फोन गरेर सोधे छ त्यहाँ हेर्नुहोस्।
कहाँ?
जुन ठाउँबाट हामीले त्यो चाहिँ पत्रिका उनीहरूले त्यहाँ राखेको थियो नि त, त्यहाँ त 021 के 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 भन्ने एउटा चाहिँ ल्यान्डलाइन हुन्थ्यो त्यतिखेर, के को चाहिने त्यो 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 त्यहाँ फोन गरेर सोधे आएर उनीहरूले चाहिँ नि आएर अब त्यो पछाडि यस्तो के हो अनि उनीहरूले अब के भयो भने को अब कसले उठायो, हो हाम्रो यो पत्रिका हो, यहाँ छ, विराटनगरमा छ, यस्तो छ, अनि त्यसपछि छ हाम्रो खोजे पत्रिका हो, हामी जान्छौँ विभिन्न ठाउँमा गएर चाहिँ नि कलेक्सन गर्छौँ भनेपछि अब चाहिँ नि आएर त्यो पनि त्यो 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 कुरो चाहिँ तत्काल गरे या पछाडि गरे राम जाने, त्यसबाट कुनै पनि सुराग फेला परेन तिनीहरूको होइन। अब उनीहरूले अब धेरै मान्छे काम गर्छ, के भन्यो अब त्यो कन्भर्सेसन मैले सुन्न पाइनँ। पछाडि जाँदाखेरि घुमाएर म पनि अब त्यो इलिसिटेसन भने जस्तो नजाने त्यो किसिमले चाहिँ नि आएर अनि त्यहाँबाट बस्दाखेरि लगत्तै जाँदाखेरि अब त्यही बाटो त पर्थ्यो, हल्का सोद्धाखेरि फोन आएको थियो भनेपछि त्यतिसम्म भने अब एउटा सानो गल्ती भएको भए त्यहाँ भनौँ रियलमा हामीले चाहिँ नि एउटा फेक त्यत्तिकै गरेको त्यो पत्रको पाना र उसले लेखेको लेख, त्यो लेखले चाहिँ हेर्नुहोस् उसले सम्पूर्ण खोज पत्रिकाको लेख चाहिँ उसले अघि लेखिसकेको छ, 7-10 पन्ना कति पन्ना के के को बारेमा सोध्दै हिँड्दै थियो, कहाँ कहाँ के के गर्दै थियो, तेन्जिङको बारेमा लेखिसकेको छ उसले, के को बारेमा लेखिसकेको छ। त्यो एउटा चाहिँ एउटा बहुत उहाँ चाहिँ भर्खरै आएको भए पनि उहाँको चाहिँ नि त्यो क्या एउटा ज्ञानको कुरा पनि त्यो त उहाँलाई चाहिन्छ भन्ने कुराहरूमा उहाँ एकदम सिरियस हुनुभयो। अनि त्यो कुराले ज्यान बच्यो भनौँ न। एउटा रिक्सा चलाएर ठाउँमा पुगेर होइन भित्र गएर फेरि दोहोऱ्याएर जाने पनि मुटु दरै लिएर गएको हो नि त। अब त्यो ठाउँमा त अलिकति पनि चुकिया भए त त्यहाँ त खत्तम भयो, अब त्यो टर्चर भइहाल्थ्यो नि, थर्ड डिग्री अपनाइहाल्थ्यो नि। अब इन्टरनेसनल लेभलका मान्छेको सम्मेलन भनेपछि त्यहाँ कस्ता कस्ता थिए भन्ने कुरो त अब त्यो कल्पना नगरौँ न।
अन्तर्राष्ट्रिय माओवादी सम्मेलन
त्यो त होइन, अब म भन्दिनँ त्यसो चाहिँ होइन, त्यो तपाईँले कुरो बुझ्ने कुरा अब के हो भनेको त्यो त म भन्दिनँ, त्यो होइन। अब होइन, अब किनभने उनीहरूको मुभमेन्टमा दार्जिलिङमा साहित्यिक अब को साहित्यिक मान्छे साहित्यिक क्षेत्र गएको छ, साहित्यिक साहित्य त कभर हुन्छ जस्तो उनीहरूको त कभर होला नि त। हामी अर्कै तरिकाले गएको थियौँ भने भन्दा टोटल भिन्नता छ त्यहाँ। जुन किसिमको हामीलाई यहाँबाट चाहिँ इन्फर्मेसन दियो त्यो इन्फर्मेसन भन्दा 90 त्यो केही पनि त्यो इन्फर्मेसन कहाँबाट आयो मलाई पनि थाहा छैन, तर त्यो इन्फर्मेसन केही पनि त्यस्तो कुरै छैन। त्यो हामीले जुन फेस गऱ्यौँ त्यो अचानक बाघ के अरे जङ्गलमा बाघ देख्यो भने के गर्छस् भनेर रामलाई सोधेछ क्या टिचरले। सर मैले के गर्नु, जे गर्छ बाघले गर्छ भने यस्तो स्थिति भएको थियो, बुझ्नुभयो हामीलाई त्यहाँ। अब के गर्नु त्यहाँ भन्नुहोस् न। त्यो सिचुएसन हामीले हिजो सोचेको थियो, एउटा कुनै एउटा सम्मेलन भनेर साधारण कुरो हिसाबमा गएको थियौँ होइन। अब त्यहाँ आउन सक्ने कुराहरू हुन्छ भन्ने कुराहरूमा त्यहाँ चाहिँ नि आएर व्यापक चाहिँ नि अब ड्रग्स के होला भनौँ न, अब तपाईँले उता लानुभयो के को थियो। अब त्यो अब यो फिल्म इन्टरनेसनल लेभलको चाहिँ नि आएर पनि आशा मैले चाहिँ अब त्यहाँ अब सबै दखिनँ हुनसक्छ। त्यहाँ चाहिँ कति दिन चलेको थियो, 2-3 दिनै चलाएको छ त्यो। हामीभन्दा अगाडि पनि अगाडिको दिनकोदेखि होला, भोलिपल्ट तिनीहरूको त्यो भएको थियो, तर त्यो खासै दिएन। यस्तो भयो, हामी यस्तो भयो, तपाईँहरूलाई अब हामीले दिन मिल्दैन भनौँ त्यति।
सर्भिलेन्सको क्रममा हुलिया परिवर्तन चाहिँ कतिको जरुरी हुन्छ?
यो एउटा कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले ठाउँ हेरेर परिस्थिति हेरेर हुन्छ, बुझ्नु भएन। अब तपाईँले एउटा कुरो तपाईँ याद राख्नुहोस्, एकदम यो शब्द तपाईँले भन्दा माइन्ड नगर्नु होला। सिटीको कुकुरले गाउँको मान्छे देखेपछि भुक्छ, याद छ? झुत्रे लाएर झोला बोकेर हिँड्नुहोस्, त्यसले भुक्छ। गाउँमा जानुहोस्, सुकिलो कपडा लगाएको मान्छेलाई त्यसले झम्टिन्छ। यतिबाट तपाईँले डिफ्रेन्स पाइहाल्नु पनि। हामीले त्यो ठाउँको वेशभूषा तपाईँलाई एउटा के हुन्छ भने हामीले कुनै पनि ठाउँमा चाहिँ हामीले लन्च गर्दाखेरि हामीले धेरै ठाउँमा गऱ्यौँ, भैरवमा गऱ्यौँ, त्यहाँ चाहिँ नि आएर तुरुन्तको तुरुन्तै हामीले सबै कुरो कन्ट्रोल हुनुपर्छ। त्यसको बारेमा त्यहाँ टोयलेट कहाँ छ, सेक्युरिटी कहाँ छ, कुन कहाँ छ, त्यसको चाहिँ हामीले चाहिँ नि कुन अब ल्याउने। जस्तै हाम्रो एकजना चाहिँ हमालजी हुनुहुन्थ्यो, ठ्याक्कै चाहिँ नि आएर उहाँ चाहिँ मेरो टिममै हो, म टिम कमान्डर भएको हुनाले हरेककोमा चाहिँ नि आएर उहाँहरूको खुबी थाहा पाउनुपर्छ। कुन क्षेत्रमा मैले कसलाई प्रयोग गर्ने भने चाहिँ एउटा रक्सी नै मात्रै खुवाएर राखेको छु भने खाना खाँदै पछि रक्सी नै खाने बानी बसेछ र चाहिँ घर आएर श्रीमतीले चाहिँ मेरो त श्रीमान नै रक्सी खाने भयो, थोरै थोरै खाँदै गएको खाँदै गएको छ। अब एकजना के हुन्छ भने गलैँचा नि बोकाएर हिँड्यो, मैले चाहिँ नि कपडा बोकेर हिँडिरहेको श्रीमती र सालीले देखिछन्। अब श्रीमतीले चाहिँ अब ऊ भिनाजु जस्तो देखिन्छ भनेछ। अब हेर्नुहोस् है, भनेको छ।
यता पुलिसमा जाइरह
अब एकदम अब म एकदम पढाउने, अब एकदम इन्टेलेक्चुअल भनेको छ होइन, सबैलाई हल्ला त्यो छ, अब कपडा बेचे गरेको छ, होइन होइन भनेर तानेछ उसले।
कपडा बेच्दै
अब उसलाई चाहिँ अब कहिलेकाहीँ अब अलिकति भनक त पाएको थियो मैले, फेरि अब इन्टरनेसनल काम गरेँ भने सम्पूर्ण मेरो त अब दाउद इब्राहिमकै खोजीमा पनि म चाहिँ नि डिएल अन्नामा चाहिँ महिना दिन त्यहाँ बसेको छु। डिएल अन्नामा मलाई चाहिँ त्यहाँ दरबार मार्ग पुलिसले अलिकति भन्दै आएको थियो खानापिना बिहानदेखि बेलुकासम्म, फोटो छ हेरेको छ, मान्छे हेरेको छ, छोडेको छैन, बिहानदेखि बेलुकासम्म बसेको छ, राति सुत्न गयो, बिहान आयो फेरि नास्ता दिन्थ्यो, नास्ता खायो, बसेको छ, दाइब्रो आउने भने मतलब हामी डिस्गाइज भनेको तपाईँलाई जस्तो ठाउँ छ, जस्तो परिस्थिति छ, हामीले त्यसमा एडजस्ट हुने हो। त्यसमा यो केही पनि होइन, एकदम नर्मल हो। मान्छेले सोच्छन् ए फिल्मी दुनियाँ देखाएको कुनै पनि कुराहरू चाहिँ यसमा लागु छैन। एउटा तपाईँलाई चाहिँ एकदम डिस्गाइज हुनु भनेको चाहिँ अब कथावस्तुले माग्दाखेरि तपाईँले जे गर्न पनि सक्नुपर्ने हुन्छ।
पङ्खा नि बेचेर हिँड्नुभयो?
पङ्खा बेचियो, पङ्खा बेचियो। मसँग चाहिँ पङ्खा बेचिएन कि कपडा गरिएन कि होइन, अब ट्याक्सी पनि चलाइएन कि, अब एउटा आफ्नो एउटा कथावस्तुले मागे अनुसारको चाहिँ गर्नुपर्ने हुन्छ। अब तपाईँलाई ऊ पनि सक्ने नसक्ने ठाउँ हुन्छ कति ठाउँमा भने त मैले फर्स्टचोटि एकचोटि हामीले चाहिँ धापसीमा एउटा अपरेसन गरेको थियौँ, त्यहाँ चाहिँ म मकैबारीमा अपरेसन हुने बेलामा मकैबारीमा रातभरि पानीमा भिजेर चाहिँ नि आएर इन्फर्मेसन हुन्छ भनेपछि सिचुएसनले जस्तो माग गर्छ त्यो चल्न सक्नुपर्छ। त्यहाँ अवस्था हेरेर अनुसारको कति ठाउँमा हामीले कहिलेकाहीँ छेउमै पनि हाम्रै साथीहरूलाई कति चाहिँ अब त्यहाँ एउटा मात्रै कुरो हुँदैन, आर्मी, पुलिस, नेगुबी र एसआइएस सबैजना मान्छेहरूको चाहिँ यहाँ सर्भिलेन्स हुन्छ नेपालमा, देख्ने आँखा हुन्छन्। म त कति ठाउँमा चाहिँ बागबजार साइडतिर, ठमेल साइडतिर म इन्टरनेसनल हेर्ने भएको हुनाले म देख्थेँ। म त्यहाँ मैले चाहिँ नि अब्जर्भ गरेको थिएँ। मैले मेरो आँखा त अब चाहिँ चिलको जस्तो हुने भइगयो, यता चाहिँ आएर कमान्डर, त्यसमाथि पनि अब ट्रेनर हो, हेरिन्थ्यो भने यो डिस्गाइजले तपाईँलाई के गर्छ भने बल्दिने हुलिया तुरुन्तका तुरुन्तै हाम्रो साथमा चाहिँ नि आएर काहीँ यो जेलहरू प्रायः जसो कपडा दुई तिन जोरहरू गाडी मोटरसाइकलमा राखी नै छोड्नुपर्ने हुन्छ। कहिलेकाहीँ ज्याकेटै परिवर्तन गरिदिनु पर्ने हुन्छ, लगातार खेद्नु पऱ्यो भने त तुरुन्तै भएर चस्मा लाएर केही कुरोहरू कहिलेकाहीँ ज्याकेट उल्टाएर लगाइदिनु पर्ने हुन्छ, कहिलेकाहीँ दारीहरू रहेछ भने दारी लगाइदिनु पऱ्यो। ती कुराहरूले चाहिँ के हुन्छ भने लङ मिसनलाई चाहिँ तपाईँलाई प्रोटेक्ट गर्ने कुरा हो।
दाउदको कुरा गर्नु हो नि सर, कि दाउद नेपालमा आएको इन्फर्मेसन पाएर सर्भिलेन्स गरे?
मलाई यति कुरो थाहा छ, मलाई चाहिँ आएर डिएल अन्नमा चाहिँ आउँछ भन्ने कुराले चाहिँ झन्डै चाहिँ 15-20 दिन बसेँ त्यहाँ। त्यहाँ मेरा चाहिँ आएर मलाई चाहिँ उसबाट दरबार मार्गबाट अलिकति के हो भने अब त्यहाँ गाह्रो होला भनेर होइन, मेरो गेस्ट हो, पुलिस त भनेन उनीहरूले, गेस्ट हो, उनीहरू दरबारमा चल्थ्यो नि त, बसियो। अब त्यो मलाई एउटा चाहिँ चस्मा लगाएको फोटो सायद मेरो घरमा अहिले पनि होला त्यो। मलाई चाहिँ तपाईँलाई मैले भनिनँ, त्यो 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 एउटा चस्मा, यत्रो ठुलो चस्मा लगाएको फोटोहरू चाहिँ मेरो पर्समा हुन्थ्यो। हरेक मान्छेको अनुहार हेर्ने हुन्छ। फेरि अब त्यो कस्तो हुन्छ भने फेरि गयो टोइलेटमा बस्यो, हेऱ्यो कहीँ देखिन्छ कि, अब त्यो भयो भने त साला अब चाहिँ त्योभन्दा ठुलो चाहिँ नि आएर एचिभमेन्ट त के होला र होइन, फेरि एक्लो मान्छेलाई खडा छ, बुझ्नुभयो?
केही पत्ता लागेन।
अब एउटा कुरो के हुन्छ भने चाहिँ सर्भिलेन्स भनेको चाहिँ अब कस्तो हुन्छ भने देखा पर भने त हो नि।
कुनै देशको अनुरोधमा पनि गरिन्छ काम यहाँ?
होइन, हाम्रो एउटा मकसद के हुन्छ भन्नुहुन्छ भने हाम्रो भूमिमा कसैले पनि अन्तर्राष्ट्रिय टेरोरिस्ट, अन्तर्राष्ट्रिय सङ्गठन एसआइएस र अथवा चाहिने जेकेएलएफ, रेड आर्मी जापानका अथवा कुनै पनि सङ्गठनहरू जुनसुकै सङ्गठनहरू भयो भने यो देशको भूमि प्रयोग गरेर अर्को देशलाई तहसनहस गर्ने, एक्सप्लोसिभ लिने, हात हतियार राख्ने, खरखजाना राख्नेबाट हामी टाढा हुन्छौँ। अथवा कसैले अपराधीले इन्टरपोलमा नोटिस गरेका मान्छेहरूले चाहिँ इन्टरनेसनललाई चाहिँ हामी रिक्वेस्ट गरेर अपराध गरेको पछि इन्टरनेसनल नोटिस बोर्डमा राखेको कुरो चाहिँ संसारभर कुनै पनि कुनामा गरेका अपराध भए पनि त्यसलाई चाहिँ नि हामीले अब झिकाउन सकिने हुन्छ। त्यस्तो हुँदाखेरि हामीले त्यस्तो भन्दा पनि एउटा मलाई घटना तपाईँलाई याद आउँछ, बडा यो चाहिँ बडा रमाइलो घटना मेरो मलाई सेटिस्फ्याक्ट्री भएको, म सर्भिलेन्स पुरा प्लस ऊ भएको हाम्रो ग्रुपले गरेको कुरा हो त्यो। जस्तो एउटा खबर आउँछ माथिबाट, कसैले खबर आउँछ कि एउटा बच्चा कहीँबाट रिक्वेस्ट आयो, अब त्यो कुन लेभलबाट आयो मलाई थाहा छैन है, चाहे चाहिँ एम्बेसीबाट आओस्, चाहे चाहिँ आएर कुनै सोर्सबाट आओस्, हाम्रो माथिल्लो लेभलबाट चाहिँ नि हाम्रो युनिटको हाकिमलाई चाहिँ खबर आउँछ, एउटा बच्चा किडन्याप गरेर भैरवामा ल्याएर राखेको कुरो आउँछ, तपाईँहरू त्यसको लागि चाहिँ प्रिपेयर भएर जानुहोस् भन्ने कुरो हो। हाम्रो 8-10 जना टिम, 10-12 जना टिमलाई हेर्नुहोस् है खबर आयो। अब भोलि दिउँसोभरि हामी के गर्यौँ भने खबर आयो, आज खबर आयो, दिउँसो बिहान सबैलाई ग्यादर गरियो सेफ हाउसमा। सेफ हाउस भने हाम्रो राम्रो सेफ हाउस हुन्छ, त्यहाँ गएर चाहिँ पुरा ब्रिफिङ भयो। अब त्यहाँ वीरगन्ज के अरे भैरवाको बारेमा हामीले जान्दैनौँ केही पनि, म पनि गएको छैन, कमान्डर पनि गएको छैन, हाम्रो दुई तिनवटा कमान्डर माथिल्लो लेभलका सबैजना जाने भइयो। अब त्यसमा ठुलो, अब त्यसमा चाहिँ नि हाम्रो माथि मभन्दा ऱ्याङ्कका दुई तिनजना, त्यसपछि माथिल्लो लेभलको पनि गए, अब हाम्रो अहिलेको सुनिल पनि गए, अरू पनि गए, हामी सबैजना भइयो। अर्को चाहिँ नि आएर गुरुङ हो, त्यो कपाल तिन चारजना लेडिजहरू गरेर एउटा टिम बनायो, मोटरसाइकल, गाडी, अब घोडा, गन, अब ती चाहिँ नि रेडियो लाने कुरो भएन त्यहाँ, त्यो हाई फ्रिक्वेन्सी छैन। अब तपाईँ चाहिँ नि आइएनएसपीबाट टक्राएर आउने कुरो भएन। अब सबै कुरो गर्दाखेरि त्यहाँको एकजना चाहिँ नि हाम्रो भैरवाको बारेमा जानकारी दिने मान्छेलाई, जस्तो मैले अहिले भने नि एउटा के चाहिँ भने केसिङ गर्ने भन्छ, त्यो भने सम्पूर्ण कुरोको त्यस्तो डिटेल के छ भन्ने कुरो चाहिँ यहीँ बसेर तपाईँले त्यो देख्ने बित्तिकै यो ठाउँमा मस्तिष्कमा घुसिसकेको हुन्छ जो मान्छे हुन्छ। त्यो सम्पूर्ण प्लानहरू गरियो, कहाँ छ, के छ, होटेल कहाँ छ, पुलिस स्टेसन कहाँ छ, कति दूरीमा छ, एयरपोर्टबाट त्यहाँ कति आउन कति लाग्छ, सम्पूर्ण कुरोहरूको बारेमा हामीले चाहिँ लेक्चर गऱ्यो। हात हतियार के चाहिन्छ, गाडी चाहिन्छ, मोटरसाइकल चाहिन्छ, घोडा चाहिन्छ, ट्याक्सी चाहिन्छ, सम्पूर्ण कुरो जे जे छ त्यो हामीले चाहिँ बन्द गाडीमा हालेर सम्पूर्ण कुरो रेडी भइयो। अब एउटा खबर के आउँछ भनेपछि उसको बाउ जो मान्छेको चाहिँ हराएका चाहिँ दुईजना मान्छे चाहिँ काठमाडौँ गएर चाहिँ नि आएर वीरगन्जमा आइज भनेर चाहिँ टेरोरिस्टले भने, भैरवामा आइज भनेर उनीहरूले, त्यो उनीहरूले टेरोरिस्ट नभनौँ, बच्चा किडन्यापरले भनेर। त्यो बच्चा चाहिँ जहाँसम्म लाग्छ त्यो अलिकति मिलोमतोबाट चाहिँ नि आएर त्यो कसैको सहयोगबाट, घर कोहीको नोकरबाट अथवा कसैको सहयोगबाट बच्चालाई स्कुलबाट लिएर आएर दुईजना तिनजनाले लिएर आएर चाहिँ नि नौतना कताबाट भएर चाहिँ त्यो भैरवामा राखे हुनाले र फिरौती रकम माग्यो, 70 सुन्नमा आएको चाहिँ ठुलो रकम मागे गरेर छ। र हामी अब त्यसपछि आएर एउटा कुरो के भन्यो भने हामीले रिक्वेस्ट गऱ्यौँ, प्लान पुरै फुल प्रुफ प्लान भइसकेपछि हाम्रो अप्पर लेभलबाट उहाँ जो मान्छेबाट खबर आएको थियो त्यसमा चाहिँ नि एयरपोर्टबाट उत्रिएपछि उहाँलाई के पनि नभन्ने, हामीलाई सहयोगको लागि अपिल गरेर छ, सक्दो सहयोग गर्ने, मेरो बच्चालाई सेफ चाहिँ गरिदिनुहोस्, पैसा गए के पनि तर पैसा म दिन तयार छु भन्ने कुरामा उसले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भने त्यतिखेर एयरपोर्टबाट उहाँ निक्लेपछि चाहिँ यति नम्बरको गाडीमा चढ्नु भनेर मात्रै खबर पठायौँ हामीले। कुरो बुझ्नु, यति नम्बरको गाडीमा चढ्ने भनेर खबर पठाइसकेपछि त्यो नम्बरको गाडीमा चढ्नलाई उनीहरू राजी भए। त्यो एयरपोर्टमा पुगिसकेपछि तपाईँले त्यो गाडीमा चढिदिनु, अरू के पनि गर्नु पर्दैन, त्यो पुलिस होइन, सादा पोसाकमा हुन्छ, केही पनि, त्यो गाडीमा चढिदिनुहोस्, तपाईँलाई सजिलो पनि हुन्छ, जहाँ भन्यो त्यहाँ पुर्याइदिन्छ उसले भन्ने कुरो भयो। त्यसपछि उनीहरूलाई वीरगन्ज एयरपोर्टमा पुगेपछि अब चाहिँ कल गर्नु भनेर छ। अनि त्यसपछि आएर सबभन्दा एयरपोर्टमा म बसेको थिएँ। फेरि गाडी बस्नलाई हाम्रो एकजना श्रेष्ठ थरका व्यक्ति हुनुहुन्थ्यो, ट्याक्सी लिएर त्यो गाडी लिएर बस्नुभयो। अरू म गएँ एयरपोर्टमा, मेरो एउटा भयो, त्यो चाहिँ आउने बेलामा आयो कि आएन, त्यसको वरिपरि त्यसलाई कसैले फलो गरेको छैन भन्ने कुरोमा लकी भयो। हाम्रो कमान्ड कोषमा चाहिँ हाई लेभलको हुनुहुन्छ, पछि उहाँ नि एआइजी भएर रिटायर हुनुभयो, हाई ऱ्याङ्कको मान्छे हुनुहुन्थ्यो उहाँ। अर्को सुनिल लेप्चा पनि हुनुहुन्थ्यो होइन। अनि उहाँहरू गएर चाहिँ नि आएर कमान्ड चाहिँ नि आएर गाडीमा राख्नु भएको छ, आफ्नो आफ्नो प्लेस राखेको छ, जुन जुन प्लेस आएको छ। एउटा होटेलमा चाहिँ नि देवकोटा चोकको होटेलमा चाहिँ नि अब गाडीबाट निक्लियो, निक्लिसकेपछि सो गाडीलाई फलो गराएको छैन कसैले, म मेरो जिम्मेवारी त्यो थियो। सबै कुनै पनि गाडीमा आएको छैन, एयरपोर्टमा कुनै पनि मान्छे त्यस्तो सस्पिसियस मान्छे छैन जो मान्छे उसले फोन गरेर फेरि फोन गरेर चाहिँ तँ चाहिँ नि आएर देवकोटा होटेलमा आइज भनेर बोलायो। त्यतिखेर चाहिँ कुन होटलमा आइज भनेर थाहा छैन। हाम्रो केटाहरूलाई चाहिँ नि आएर त्यहाँ के भन्छ कम्युनिकेसन छैन। हेर्नुहोस् है, हाम्रो त्यो चाहिँ नि जुन ट्याक्सी चलाइरहेको मान्छे छ, अब हेर्नुहोस् कति इन्ट्रेस्टिङ छ, उसले लेखेर चाहिँ नि आएर देवकोटाको फलाना होटलमा चाहिँ बस्न आइज, देवकोटा चोकको भने त्यहाँ एउटा तलतिर चोक बजार चोकमा रहेछ। त्यसपछि आएर त्यहाँ गइसकेर चाहिँ नि आएर त्यहाँ हामीले दुईवटा कपाल पठायौँ, लोग्ने स्वास्नी, लोग्ने स्वास्नी बनाएर बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर भित्र होटलमा पठाइदिएको थियो। त्यहाँ गतिविधि भने एउटाले चुक्यो भने एउटाले चुक्छ भने को को आएछ, एउटा लबीमा बस्यो, एउटा कहाँ बसेर सबै कुरो एक्जिट एक्जिट सब हेरेर बस्यो। बाहिर नाकाहरूमा सब तैनात छन्, एउटा कम्युनिकेसनमा चाहिँ आफू आफ्नो हेरेर बसेको छ। अब त्यतिखेर इसारा आई कन्ट्याक्ट सारा कुरो केही गरेर अब चाहिँ नि कम्युनिकेसन छैन। ढ्याक्कसँगले हामीले त्यो होटलभित्र छिरो, होटलभित्र छिर्यो तुरुन्त त्यसले चाहिँ होटल चाहिँ एकछिनपछि चाहिँ आएर म होटल पुगेँ भनेर उसले फोन गर्ने बित्तिकै फेरि अर्को होटलमा बढाइदिएछ, यति होटलमा पठायो। हेर्नुहोस् है, यति होटलमा फेरि अर्को चाहिँ कपाल फेरि पठाइयो। हेर्नुहोस् है, अनि त्यसपछि त्यहाँ चाहिँ त्यो यति होटलमा चाहिँ नि आएर हाम्रो चाहिँ नि खुन्खार किसिमको चाहिँ नि अहिले त्यो त म हेभी गरेको चाहिँ नि आएर गुरुङ हुनुहुन्थ्यो, उहाँ बस्नुभएको। उसकामा पुगेर चाहिँ के भन्छ टेरोरिस्ट चाहिँ यो रहेछ भन्ने सोचेछ उसले, मेरो बच्चा किडन्याप गरेर चाहिँ यो छ भनिसकेपछि उसले यस्तो कम्युनिकेसन गरेपछि म चाहिँ तपाईँ बच्चा किडन्याप गर्नुहोस् यहाँ नआउनुहोस्, कसरी चाहिँ उसले कम्युनिकेसन गरिसके फेरि त्यो बच्चालाई चाहिँ नि आएर के गर्यो भने अब फेरि ट्याक्सी त म बाहिर हाम्रै गाडी छ नि त त्यहाँ ऊ त ऊ बाहिर बसिरहेछ। अनि फेरि चाहिँ नि आएर त्यहाँ होइन भने चाहिँ उसले बोलाएछ अर्को ठाउँ बोलाएछ, जुन ठाउँमा चाहिँ जो आइसोलेटेड इलाकामा पुऱ्यायो। हेर्नुहोस् है, अब पैसा ब्यागभरि छ बोकेको छ, हिँडेको छ, बाहिर गयो। बाहिर गर्ने बित्तिकै उसले के भन्यो भने उसले त फोनमा कुरा गरेर सबै सुन्यो नि त, अब फलाना ठाउँमा आइज, यस्तो ठाउँमा आइज, त्यताबाट अगाडि मोड बढेपछि हामीलाई उसले लेखेर चाहिँ ब्रस पास गर। ब्रस पास भनेको चाहिँ थाहा नपाइकन उसले चाहिँ सिपर दियो। सिपर दिएपछि त्यो सिपर भटाभटसँगले पनि भयो। अनि त्यो हाम्रो गाडी त नम्बर थाहा छैन, नम्बर भटाभटसँगले हामीले चाहिँ आएर अगाडि पछाडि गरेर ठाउँ ठाउँमा भयो। कमान्ड भेहिकल क्लोजमा छ, त्यो एकदम बन्द गाडी जस्तो छ। त्यो फर्स्टचोटि देखिएको त हाम्रो हाकिम उहीँ बसेर आउनु भएको छ, उहाँ चाहिँ नि आएर हाम्रो सुनिल लेप्चा भन्दा नि उहाँ सिनियर बस्नु भएको छ भित्र, उहाँकै पुरै कमान्डमा चलिरहेको छौँ हामी। अब गइरहेछौँ आफू सबैजना गइसकेपछि सर गइसकेपछि त्यो एउटा बस पार्क जस्तो ठाउँमा आयो, बुझ्नुभयो। त्यहाँबाट उसले के गर्यो भने उसले अघि त्यो गरिसकेपछि यहाँ छु भनिसकेपछि त्यो बच्चा दिएछ र ब्याग लिएर कुद्यो। बच्चा त्यहाँ त भयो सेफली, पैसा लिएर त्यो गाडीबाट चढ्यो, त्यो गाडीबाट फुत्त अगाडि गएर चाहिँ एकजना भएछ, एकजना गुरुङ सर रिजाल सर गएर त्यो आँखा ब्याग बोकेर अर्को गाडीमा चढाएर ढ्याक्कै देखेछ। गन थियो, अब गन त सबैसँग हामीसँग थियो, झराप्पै चाहिँ अब पब्लिक बसमै यसो गरेर तेर्साइदिएछ गन। ए कति चिच्यायो, चिच्याइसकेपछि सबै एलर्ट भइगयो त्यहाँ, किन चिच्यायो त भन्ने कुरो, अब काहीँ ह्याजर्ड भयो कि भन्ने कुरो झ्यापझुप गरेर त्यसलाई चाहिँ नि आएर अब पक्रेर अब त्यो घटना त्यति भयो। र डाक्टर सबै पैसा पैसा बच्चा बच्चा बच्चालाई डक्टरको चाहिँ नि आएर औषधि कुन औषधि खुवाएको छ तुरुन्तै तुरुन्तै हामी यहीँबाट प्लान गरेका थियौँ भनेपछि कति दूरदर्शी हिसाबले त्यो इलाकाको चाहिँ नि एसपी अफिस, डिएसपी अफिस सबै भएका लोकल ट्राफिक कसैलाई के थाहा, त्यत्रो गन देखाएर हामी हिँडेर र अपरेसन गरेर त्यहाँ बुझाएर पैसा त्यो मान्छेलाई बुझाइदिएर उसले के भन्थ्यो थाहा छ त्यो मान्छेले, मैले हलिउडमा पनि मैले यस्तो देखाएको थिइनँ, नेपाल पुलिसलाई सलाम भनेर भनेछ, यो save my child thank you भनेर चाहिँ हाम्रो कमान्डरलाई चाहिँ आएर हामीलाई ब्रिफिङमा चाहिँ तिमीहरूलाई सबलाई thank you भनेको छ भनेर चाहिँ मलाई सुन्नमा चाहिँ त्यो पैसा कति थाहा छैन, तर ठुलो रकम चाहिँ लिएर त्यो बच्चालाई लिएर उपचार गराएर त्यहाँबाट पठाइदियो। अनि तिनीहरूलाई चाहिँ त्यहीँ के गरौँ, त्यहाँ केसै चलाउला, हाम्रो त्यहाँबाट बाटो हुँदैन होइन, हाम्रो चाहिँ सर्भिलेन्स गर्ने कुरा हुन्छ। त्यसरी चाहिँ एक दिनको अपरेसन जुन ठाउँमा हामीलाई केही पनि थाहा छैन, अब रिक्वेस्ट कहाँबाट आयो त्यो थाहा छैन, अन्तर्राष्ट्रिय आयो कि एम्बेसीबाट आयो कि कहाँबाट आयो थाहा छैन, अथवा फलाना ठाउँमा भेट भनेर कसैले व्यक्तिगत हिसाबले पनि पठाउन सक्छ। अब हाम्रो अहिले लेभलको मान्छेहरूलाई चाहिँ खबर पनि आएको हुनसक्छ, उनीहरूले चाहिँ गरिदिनुहोस् भनेर भन्दाखेरि त्यो यति सफल अब त्यो चाहिँ त्यस्तो चाहिँ किसिमले त्यो गएर त्यत्रो गाडी घोडा चढाएछन्, त्यत्रो चाहिँ मान्छे छन्, कम्युनिकेसन छैन, कोही मान्छेले केही कुनै कुनै मिस्टेक नगरिकन त्यो एउटा भरको भरमा हामीले चाहिँ अपरेसन सफल गऱ्यौँ। अब यो अपरेसन भन्नु मिल्दैन, अब यो अहिले चाहिँ भनियो सबै मान्छे चाहिँ मेडल लाउँछन्, अब गोदामाको लागि सिफारिस भयो मेरो छ, 5 ग्रेड थप गरेँ मैले। तर मेरो गौरवका साथ कुनै पनि कुरोहरू अब तपाईँलाई त मैले 10% नै भनेको छैन। मसँग दफन भएर जान्छन् कति कुराहरू, हामीले भन्न नि मिल्दैन। अब हाम्रो इन्टेलिजेन्स कुरो संसारकै यही हुन्छ, 20औँ वर्ष कसैलाई 25औँ वर्षसम्म मुख खोल्न पाइँदैन। आज तपाईँले चाहिँ नि यार पुस्ता हस्तान्तरणको लागि भन्नुभयो, अब केही कुरो अब जुन कुरो अब हामीले भन्न पाउँदाखेरि मलाई पनि हलुङ्गो फिल हुन्छ क्या कहिलेकाहीँ।
तपाईँले सर्भिलेन्स गर्ने क्रममा चाहिँ कहिलेकाहीँ यस्ता रमाइला घटना अथवा केही अप्रिय घटनाहरू पनि घटे?
त्यो चाहिँ पाइला पाइलामा हुन्छन् त्यस्ता कुराहरू चाहिँ, त्यसलाई इग्नोर पनि गरिहालिन्छ, केही सम्झना लायकका हुन्छन्। त्यस्तो मध्येमा एउटा चाहिँ कस्तो हो भने अनि सुनिल लेप्चे थिए त्यहाँ, उहाँसँग मेरो चाहिँ मेरो कमान्डरै भइहालेँ। अनि हामी पुल्चोकमा चाहिँ बत्ती नहुनेसम्म त्यसकोमा नछोड्ने भनेको, रातको बेलामा निकै रात परिसकेको थियो। अनि अब गस्ती प्रहरी आए, अब आफ्नै साथीभाइहरू आए। अब हामी त्यहाँ कभर बनाएर बसेका छौँ, एउटा मजाले बसेका छौँ, गरेको थियौँ, हेरिरहेका छौँ। उसले आएर हामीलाई के भएर भने हवलदारले उहाँले आएर भनेपछि तपाईँहरू जानुहोस्, यहाँ नबस्नुहोस् भन्ने कुरो। त्यो हिमालय होटलपट्टितिर थियो, यतातिर त्यो सबै कुरो भइरहेको थियो। त्यो बत्ती ननिभेको त्यहाँ जाने कुरो भएन, भरे उसको मुभमेन्ट भइदियो भने त खतम हुन्छ, बत्ती निभेको छैन नहिँड्ने भनेपछि चाहिँ उसले हामीलाई चाहिँ निकै अपमान गर्यो त्यहाँनिर, बुझ्नु भएन। अनि अर्को त्यसपछि त्यो उनीहरू ऊ हिँडिसकेपछि एकछिनपछि उसले असै साहबलाई कल गरेछ, अब सर फाइ फुइ गरेर आएर है तपाईँहरूको के हो किन अब सर ऐजा भने सुन्नु भएन मलाई। अब त्यहाँ अब त्यति भनिसकेपछि हजुर एकछिन यता आउनु न भने, अब सबै अगाडि त मान्छे छन् वरिपरि, त्यहाँ दोकानदारहरू छन्, को छन्, यता कुनालाई चाहिँ तँ चाहिँ सुन, तँ चाहिँ 5 मुखे, तेरो दाइ चाहिँ 10 मुखे हो, चुप लाएर बस साला काममा छु भने कुरो बुझ भनेपछि उसले भाषा बुझ्यो। है सर भन्नुपर्छ नि, कति ठाउँमा भन्नुपर्छ, कति ठाउँमा के काममा हुन्छन् कसो हुन्छन्, ल कुरो बुझिस्, ल लसक्क भागिहाल भनेपछि त्यो भएपछि अब त्यो भने त्यस्तो सिचुएसन पनि आउँछ।
5 मुखी भने चाहिँ
5 मुखी भने एक तारे ऊ कसै, म त्यतिखेर 10 मुखी भने सही कुरो बुझ्नु भएन। अनि त्यसो भनेर बगाइयो। अब कस्तो हुन्छ भने कहिले मलाई एउटा स्मरण आउँछ, हाम्रो काइँला भन्थ्यौँ, खराल थरका साथी हुन्। हामीले म चाहिँ नि अब मेरो सबैजना मेरो कमान्डमा हुन्थे, कुनै ठाउँमा एउटा अमुक ठाउँमा भनौँ न हनुमान ढोका साइडतिर कतैतिर हामीले एउटा डेरा लिएर बसेका थियौँ। अब लङ टर्म बस्ने भनेर लङ टर्ममा चाहिँ धेरै अब जुन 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 सानो सानो कुराहरूमा चाहिँ नि त्यसो लिङ्क थाहा पाउने, अब ड्रग्सै सम्बन्धी भयो अथवा केही साङ्गठिक अपराधी कुराहरूमा त्यसमा चाहिँ लिङ्कहरू लिन खोज्ने बस्यो हुनाले हामीले रेन्ट लिएर बस्यौँ। रेन्टमा चाहिँ अब कभर त बनाउनु पऱ्यो, इलेक्ट्रिसियनमा चाहिँ हाम्रो बिजुली अफिसको काम छ, विद्यार्थी पनि छन्। अब यसरी कोठा लिएर बस्यो, कोठामा चाहिँ अब त्यो स्टोभ राखेको छ, चाहिँ के राखेको छ, बिजुलीका पोलहरू 10-12 वटा राखेको छ, बुझ्नु भएन। अनि अब त्यहाँ दुईजना सुत्नुपर्ने लगाइदिएछ ड्युटी, उनीहरूको त्यो निश्चित समयसम्म भनेर रातभरि हेर्ने भनेर राखेको छ। हामी बेला बेला आउँछौँ, अब बिहान दिउँसो त हाम्रो सर्भिस लन्च गर्नुपर्ने हुन्छ। अनि उनीहरू राति चाहिँ अब घरमा जाँदा रहेछन्, हामीलाई सोध्दै नसोधिकन घरतिर टाप ठोक्दो रहेछन्, घरि ऊ जाने घरि ऊ जाने। अब त्यो घरपट्टि आउने मान्छेहरूले त सबैले उनीहरू पनि डेली मुभमेन्टहरू भइराख्ने। अनि त्यहाँबाट करिब पनि एक महिना बितिसकेपछि त्यो इलाकामा त्यही घरमा कतातिर चोरी भएछ। सबै चाहिँ आएर पुलिसहरू मान्छेहरू सबले मिलेर चाहिँ नि आएर सबभन्दा यो यही कोठामा बस्ने मान्छे चाहिँ चोर हुनुपर्छ। यिनीहरू गर्छन्, आउँछन् जान्छन्, केही पनि गर्दैन। विद्यार्थी हुँदैन, यसो च्याएर हेरेको स्टोभ पनि केही पनि छैन, किताब पनि छैन, अलिकति सामान राखेका छन्, राति राति हिँड्छन्, दिउँसो दिउँसो आउँछन्, के हो भनेर भनेर चाहिँ पुलिसले आएर चाहिँ ढ्यान गरेर चाहिँ हेर्दाखेरि चाहिँ अब लगेर चाहिँ सोधपुछ गरेर त पुलिसले कालीमाटीबाट आयो, टेकुबाट कुइयाँसँगले आएर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो काइला सही हिसाबै हुनु काइलालाई चाहिँ नि आएर चाहिँ लगिदिए। लगिसकेपछि अर्को चाहिँ रहेनछ। अनि त्यसपछि भित्र लगिसकेपछि चाहिँ नि आएर चाहिँ अब भ्यानमा हाल्यो। अब ऊ चाहिँ आफू चाहिँ ठाँड बसेर चाहिँ नि आएर आफूलाई चाहिँ नि आएर आफ्नै भ्यान भरिसकेपछि अब चाहिँ नि आएर सबैलाई लगे होइन, ठ्याच्च चाहिँ टेबलमा बस्ने चाहिँ लात्ताले भ्वाक्क दिएर पुऱ्याइरहेछ, बुझ्नु भएन सिपाहीले बस साले सही हिसाब उसलाई अब चुप लानु चोर भनेर लिएर गएका छन्।
चोर भनेर लिएर
अनि उहाँबाट चाहिँ त्यो भने चाहिँ सिचुएसनमा कहिलेकाहीँ के हुन्छ भने चाहिँ बोल्नु पनि भएन त्यहाँ। अब यस्तो त्यहाँ धेरै घटना हुन्छ। अर्को एउटा कस्तो हुन्छ भने चाहिँ भने तपाईँलाई म एउटा यस्तै रमाइलो अमन भनेपछि राति रत्नपार्कमा हामीले लन्च गरिरहेको छौँ, सर्भिस लन्च गरिरहेको थियौँ। बेलुकाको 6:30-7 बजे अलिकति अँध्यारो भइरहेको थियो। अब मैनालीजी हुनुहुन्थ्यो एकजना चाहिँ नि लेडिज, उहाँ हाम्रो लेडिज हुनुहुन्छ। उहाँ अब जाँदाखेरि के हुन्छ भने चारैतिरबाट नाका गरेर जानु पर्छ, आउनु पर्छ, उताबाट आउँदै थियो, सबैतिर नाका बन्द गरेर चाहिँ ऊ चाहिँ माथि गएर कहाँ बस्नुभएछ भनेदेखि पुलमाथि बस्नुभएछ। बेलुकाको बेलामा रत्न पार्कमा पुलमाथि भनेपछि उहाँलाई चाहिँ नि आएर ऐ भनेर जिस्काइदिएछ। अनि उसले मलाई चाहिँ नि आएर अब त्यो चाहिँ नि आएर जिस्काइदिएपछि अब ऊ रातो पिरो भएर अब त्यो चाहिँ नि अब त्यो रुन थालिहाल्यो त्यहाँ बसेर। अब त्यो भएन जाने भने त्यो ठाउँै त्यस्तो हो नि त। मलाई खबर गर्यो, मैले अब फेरि कमान्डर भयो भनेपछि खबर गरेपछि सुनिहाल्नु पऱ्यो तुरुन्तै। पछि चाहिँ त्यहाँबाट मैले के गरेँ भने उसलाई चाहिँ तुरुन्तै त्यहाँको उसलाई चाहिँ इन्फर्म गरेर लिएर आएर चाहिँ त्यसलाई पक्रिदिएँ भने यत्रा पक्रिने पक्रिने त होइन, म ए तिमी चाहिँ तिम्रो आफ्नो कुन लुका छ र म यसलाई ठिक पार्छु, म फ्री छु, म त्यसलाई बोलाएर त्यहाँ लात्तै लात्तै हानेर म चाहिँ काम गर्छु, तिमीलाई जो चुप लाएर बस भनेर भने। अनि अब ऊ बनाइदिएँ। अब कसले त्यहाँबाट त्यो रानी पोखरीमा गएर भित्र गएर चाहिँ नि कमान्डर सबैतिर रेडियोबाट गर्नुपर्ने। अनि त्यसो भएर ऊ चाहिँ आएर भरे चाहिँ रुवा बासी गर्न थालिन। अब मान्छे भयो, मैले उहाँ लगेर उहाँ भित्र लगेर सर सर फोन गरेर सोध्नुहोस् न भनेर लगाइदिएँ त्यतिकै। अनि सरलाई त हाकिमलाई सरलाई पहिल्यै भनिसकेको थिएँ मैले, सर यस्तो यस्तो घटना भयो, मैले चाहिँ त्यतिकै भने अब ह्याजर्ड हुन्छ सर। अनि रुन थाल्यो। अब यो सिचुएसनहरू चाहिँ कहिलेकाहीँ बिहोर्नु पर्ने हुन्छ, कहिलेकाहीँ टोलै पनि आएर चाहिँ घेर्न सक्ने हुन्छन्, त्यस्तो हुन्छ। अलिकति हामीले बुद्धि पुऱ्याउने। अब त्यो इस्तिफा भने चोरी भन्ने कुरो इस्तिफा हो क्या नि त, त्यहाँ त्यत्तिकै चोरी भइदियो, शङ्का त अब एउटालाई गर्नै पर्छ, कोसँग शङ्का गऱ्यो भने यो हाम्रो एक्टिभिटी चाहिँ नि आएर मेल खान कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, कहिले ट्याक्कै मेल खाने। जस्तो दार्जिलिङको हामीले चाहिँ पुरै मेल खायो, कति गएर हामी बचियो त्यहाँ, उसलाई चाहिँ नि आएर भनौँ न अब साँच्चै हो भने अरू भएको भए त चाहिँ नि आएर लान्थ्यो, पुलिस भइसक्यो उहाँ पुगिसक्यो त कुरो मिलिगयो, त्यो पनि हुन्छ, अपमान भयो नि त्यहाँ, लात्तले हान्नु एउटा सिपाहीले भक्क चाहिँ बस्छ साले त चोर साला भन्ने भन्यो भने एउटा त्यो एउटा स्मरण घटनाहरू कहिले लाइफमा सम्झिँदा यिनै हुन्।
कति समय जागिर खानुभयो दाइ?
मैले जागिर 16 वर्ष खाएँ भनौँ, एक वर्ष ट्रेनिङ सक्यो, अफिसर ट्रेनिङ, त्यसपछि 1 year United Nation mission सक्यो, 7 वर्ष मैले ट्रेनिङ सेन्टर विराटनगर बिताएँ, 7 वर्ष यही विशेष युनिट एन्टी टेररिस्ट सेलमा विशेष ब्युरो भनौँ न त्यसमा बिताएँ। अनि त्यही भयो मेरो जागिर।
छोटो समयमै छोड्नुभयो?
अब छोटो समय सन्दा नि अब के हुँदो रहेछ भनेपछि यो एउटा अलिकति तकदिर खेल पनि हुँदो रहेछ, कति कति मान्छेको लेखन त पनि हुन्छ, एउटा ट्र्याकमा जसो जसो जे जे भोग्नुपर्ने गर्नुपर्ने हुँदो रहेछ त्यो सबै भोगेरै जानुपर्ने रहेछ। मैले राम्रै थियो, आफू इन्स्ट्रक्टर भएर बसेको थिएँ, एउटा इज्जतको रोटी खाइएको थियो, कसैसँग चाहिँ नि आएर दुई पैसा चाहिँ नि बेइमानको खानु परेको थिएन। आज छाती गौरवको साथ भन्नु परेको हुन्छ, बरु पाले जागिर खाइयो होला, अरू खाइयो होला, तर एउटा के भने दुईचोटि इन्सपेक्टर लडियो, सफल पनि भइएन। अब अलिकति भयो, अलिकति भयो, साँच्चै भन्नुपर्दा लाज नमानिकन भन्नुपर्दाखेरि चाहिँ नि आएर एउटा इन्टेलिजेन्समा काम गर्ने मान्छेले 7-8 वर्षसम्म जुन हुन्छ नि फ्लो हुन्छ, त्यो चाहिँ बिस्तारै ह्रास आउँछ। यो इन्टरनेसनल इनर्जी के हुन्छ भने तपाईँलाई त्यो हुन्छ नि, त्यो एउटा कुनै पनि चिजहरूको पुग्ने एउटा बिन्दु हुन्छ, त्यो बिन्दुबाट गइसकेपछि चाहिँ बिस्तारै तल झर्छ, त्यो डेफिनेटली हुन्छ। त्यो जुन ऊर्जा हुन्छ त्यो ऊर्जा सधैँ रहिरहन्छ, नैराश्यता आउँछ, विभिन्न कुरा हुन्छ, त्यो पनि एउटा भयो। अर्को कुरो तपाईँलाई मैले भनिहालेँ, जुन किसिमको हामीले बम त्यो ताचलकोमा चाहिँ अलिकति त्यो पनि भयो, त्यो पनि सहायक भयो। अब योसँग खेलिराख्नु किन परेको छ र, अब यता पनि भयो भन्ने कुरो अलिकति भएर मैले चाहिँ त्यहाँबाट रिजाइनेसन गरेँ। अनि मैले अब एउटा मैले दिने दिइहालेँ, मैले दिनुपर्ने जुन एचिभमेन्ट हो मैले दिएँ। साँच्चै इतिहासमा अनुसारले अरू जस्तो भएको भए अब त्यसको त्यो कथा साँच्चै मजाले अब अरू पुलिसिङ जस्तो भयो बाहिर भएको भए त्यो इतिहास हुन्थ्यो। यस्तो पनि सम्भव असम्भव र सम्भव गराएछ भने जुन कुरो मैले कति ठाउँ बोल्न पनि मिल्छ, बोल्न पनि मिल्दैन, त्यो मसँगै दफन भएर जाला। त्यसपछि रिजाइनेसन गरेर म पलायन भएँ।
त्यसपछि के गर्नुभयो?
म के अब जागिर छोडिसकेपछि म इराक एउटा चाहिँ नि आएर घुम्न गइयो कता कता युएसए, यसबाट फर्किसकेपछि म त्यहाँबाट चाहिँ यतातिर इराकमा 2004मा चाहिँ म इराकमा चाहिँ कन्भे कमान्डरमा चाहिँ नि आएर डेल्टा फोर्स भन्ने चाहिँ नि युगोस्लाभियामा डेल्टा फोर्सबाट काम गरेका चाहिँ नि एउटा अमेरिकन एक्स मरिन्ससँग चाहिँ नि मलाई भयो। त्यसमा चाहिँ नि हाम्रो इन्टरभ्यू भएको थियो, गोर्खा उसबाट चाहिँ भयो। त्यसमा मलाई चाहिँ नि अनलाइन इन्टरभ्यू ल्याएको थियो, त्यो इन्टरभ्यूमा म चाहिँ सिलेक्सन भएँ। उनीहरूले हायर गरेर कुनै पैसा लागेन, सिधै अब कुवेतमा बोलायो, कुवेतमा उनीहरू रिसिभ गर्न आयो। रिसिभ गर्न आइसकेपछि मलाई लिएर गए। लिएर गइसकेपछि तिनीहरूले चाहिँ कुवेतमा सेफ हाउसमा ल्याएर राखेको थियो होइन। अनि उनीहरूले कुवेतमा बस्दो रहेछ, कुवेतकोबाट कन्भे कमान्डर भने एक ठाउँको सामान चाहिँ अर्को ठाउँ लिएर जाने चाहिँ नि Christian group and security corporation भन्नेबाट चाहिँ उनीहरू डेल्टा फोर्सकोबाट चाहिँ अमेरिकन एक्स मरिन्सहरू एक्सपोर्ट एक्जाम रहेछन्। उसले चाहिँ नि युगोस्लाभियामा डेल्टा फोर्समा काम गरेको रहेछ हाम्रो बोस चाहिँ उल्फ वाइज भन्ने चाहिँ त्यसको चाहिँ भयो। उनीहरूसँग बसेर ट्रेनिङ भयो। ट्रेनिङ भएर मलाई $2250 लगाएको थियो होइन कन्भेमा। अनि म चाहिँ नि आएर मलाई ट्रेनिङ गराइयो। ट्रेनिङ गरेर फिजिकल्ली मेरो असाध्यै टफै थियो। उनीहरूले मसँग 8-10 वटा अमेरिकन तालिमहरू, विदेशी तालिमहरू 22 वटा तालिम भएपछि सबै कुरोमा मेरो मुख्य कुरो भन्दा पनि मेरो इन्टेलिजेन्सी भन्दा पनि मेरो फिजिकल्ली र हात हतियार सम्बन्धी म एक्सपर्टिज चाहिँ भनौँ न एक किसिमको चाहिँ हेभी मेसिन गनहरू, बिकेसीहरू भयो, सबै कुराहरू मैले चाहिँ उनीहरूले राम्रो थियो मेरो भनौँ न कमान्डो भर्दाखेरि। त्यसो भएर उहाँहरूले मलाई त्यहाँ गएँ।
त्यहाँ 2004मा गएँ। 2004मा गएपछि कन्भे लिएर जानुपर्ने थियो। कुवेतबाट चाहिँ कहिले 10वटा, कहिले इटालियन कन्भेसँग चाहिँ हाम्रो उनीहरूको लजिस्टिक सपोर्टहरू चाहिँ हामीले बगदादको विभिन्न ठाउँमा पुऱ्याउनु पर्थ्यो। जस्तै अमेरिकन बेसानी पुऱ्याउनु पर्थ्यो। उनीहरूले चाहिँ हामीलाई चाहिँ सबै कुरा हाततिर चलाउने लाइसेन्स पनि दिएको छ, अनि लजिस्टिक भनेर पनि दिएको छ। उनीहरूको कन्भेलाई पनि हाम्रो प्रोटेक्सन भनेर भन्छ। त्यो चाहिँ किनभने सेफ्टीको लागि चाहिँ इन्सुरेन्स गर्नको लागि दिएको हुँदो रहेछ। हामीले त्यो इटालियनहरूको चाहिँ बेस खाद्यान्नहरूलाई चाहिँ ठाउँहरू लाइफ ज्याकेटहरू चाहिँ नि आएर टिक्रिट कहिले उहाँ पुऱ्याउनु पर्ने, कहिले मुसल पुऱ्याउनु पर्ने, त्यसमा चाहिँ नि आएर त्यो किनभने फेरि आयो 8-10 दिन बस्यो, फेरि कन्भे लिएर जाने। हाम्रो चारवटा भेहिकलहरूले चाहिँ हेभी मेसिन बमदेखि लिएर आएर सबै कुराहरू चाहिँ वेल इक्विपमेन्ट भएर चाहिँ नि पुरै 180 70 80 गाडी हाँकेर एउटा गाडी यत्तिकै हो, डोरीमा माथि राखिसकेपछि गएर पहिला चाहिँ म साधारणै भयो, पछि मैले बिकेसी चलाएँ भने चाहिँ हेभी मेसिन एक या 200 एक मिनटमा 270 राउन्ड फायर गर्थ्यो। त्यसमा चाहिँ 1 किलोमिटरसम्म फायर गरेरसम्म मैले त्यहाँ गएर काम गर्ने मौका पाएँ। त्यो चाहिँ मेरो चाहिँ किनभने अब लाइफले कताबाट कता लग्यो, कहाँ खेलाडीबाट यता ल्यायो, यताबाट चाहिँ यस्तो गरेँ, यताबाट फेरि म फिजिकलमा गएँ पुग्नु भएन। लाइफ एउटा चाहिँ मोड हो, यो जिन्दगी भनेको चाहिँ अनुभव हो, अनुभव बटुल्दै हिँड्यो।
कति कति समय बस्नुभयो इराक?
7 महिना बसेँ। 7 महिनामा चाहिँ मेरो इन्जुर्ड भएर फर्केँ म।
के भयो injured?
अब पहिला सुरु कस्तो भयो भने फर्स्ट कन्भेमा चाहिँ के कन्भे भनेको चाहिँ एट्याकको बोछारै हुँदो रहेछ। एउटा सेक्युरिटी भनेको एउटा ठाउँमा लुकेर बसेर चाहिँ नि एट्याक गर्नु रहेछ। कन्भे भनेको चाहिँ अब तपाईँलाई त्यो ट्रकहरू 10वटा ट्रकको सामानहरूलाई चाहिँ नि 140मा हुन्छ, त्यो चाहिँ मर्सिडिज भन्छ, हामी 140मा जान्छौँ। अन्य बेलामा हामी 180को हाँकेर आउँछौँ त्यो हाइवेमा, किनभने त्यहाँ गदाले पनि हानिदिन्छ। त्यो चाहिँ भएछ पमसा म तपाईँलाई फोटो पनि उपलब्ध गराएँ। त्यहाँ चाहिँ बाटोमा हिँड्दा चाहिँ बाटो उडाइदिने, घरि उडाइदिने, घरि आरपिजी एट्याक हुने। एकचोटि आरपिजी एट्याक भएर चाहिँ त्यो हामीले यस्तो खालको घर लिएर जाँदै थियौँ, मोसुल लिएर जाँदै थियौँ। त्यसमा बगदादबाट चाहिँ आएर 600 किलोमिटर, अब हाम्रो कुवेतबाट 1200 किलोमिटरमा गएर रेस्ट गरेर त्यहाँ उनीहरू हाम्रो अमेरिकन बेसमा बसेर खानासाना खाएर पुरा यो जाँदाखेरि त्यो घर 10वटा घर थियो, त्यो घर चाहिँ टेम्पोरेरी घर हो। आरपिजी हेरेर त्यो घरमा त्यो एउटा अरू कसैलाई इन्ज्योर्ड भएन। त्यो फर्स्ट एट्याक भयो फर्स्टचोटि। दोस्रो एट्याकमा चाहिँ हामी चाहिँ के गर्यौँ भने पिटिएसडी भन्छ, पर्सनल डिटेल सेक्युरिटी भनेको चाहिँ एउटा व्यक्ति अमेरिकन व्यक्तिलाई क्रिकेटबाट बगदाद ल्याएर बगदादबाट प्लेन चढाएर लानु पर्थ्यो। त्यसमा चाहिँ हाम्रो कन्भे थिएन। त्यो चाहिँ पर्सनल सेक्युरिटीलाई पनि दिन्थ्यो। जस्तै चाहिँ नि आएर तपाईँलाई एउटा कुरो भनिहालौँ, हामीले चाहिँ नि आएर त्यो 14जना नेपाली मार्ने पनि हामीलाई कन्सेन्ट दिनु खोजेर तिनीहरूलाई सेक्युरिटी ल्याएर बगदाद पुर्याइदिनु पर्ने। तर त्यहाँ चाहिँ के छ भने बेसी पैसा दिनुपर्छ भनेर तिनीहरूलाई लोकल गाडीबाट पठाइदिएर तिनीहरूको हत्या भएर लोकल गाडीमा पठाउँदा तिनीहरूलाई हामी गएको भए त्यो सेक्युरिटीले त हामीलाई जुन कम्पनीले उसलाई हायर गरेर लिएर आएको हुन्छ त्यसको सेक्युरिटी त हामीलाई बापत पैसा दिने हो क्या त्यहाँ। त्यो भएर अनि त्यसपछि हामीले चाहिँ नि आएर त्यो बगदादमा 1200 किलोमिटर गएर त्यो मान्छे लिन जाँदाखेरि तिनवटा भेहिकल लिएर गएको थियौँ हामीले। हेर्नुहोस् है, मैले चाहिँ आएर प्राडो हाँक्थेँ, मेरो फर्स्ट मेरो प्राडो हुन्थ्यो, मेरोमा चारजना सेक्युरिटी हुन्थे। अनि त्यस दिन चाहिँ नि आएर प्राडो लिएर गइयो, धेरैजना मान्छे लिएर गएको थियो नि, पिटिएसमा तिनवटा मात्रै गाडी लिएर गएको थियो, युकान लिएर गएको थियो, पछाडि नै युकान थियो, मेरो प्राडो थियो। अनि त्यस एउटा चाहिँ बुलेट प्रुफ गाडी थियो, बुलेट प्रुफ भिआइपीलाई बुलेट प्रुफ गाडी राख्ने एउटा पनि। अब लिएर गइयो बगदादसम्म, मैले प्राडो हाँकेँ, त्यसमा भाइटी दिन्छ। अब सधैँ म चाहिँ नि आएर कुलदेवता सबैलाई सम्झेरै हिँड्थेँ भनौँ न, म डराउने कुरो भएन, मृत्युसँग डराएर मात्रै छैन, उसले हान्यो उसले मार्ने, मैले भने मैले मार्ने हुन्छ नि त। मेरो फेरि ट्रेनिङमा पनि राम्रो गरे हुनाले मैले धेरैहरू पनि टिप्स पनि राम्रै थियो। त्यसपछि बगदाद 1200 किलोमिटर चाहिँ खाना खाइयो है, दिउँसो कति महिना बिहान हिँड्ने मान्छे चाहिँ 3-4 बजीतिर पुग्यो। अनि त्यसपछि आएर त्यहाँ रेस्ट गरियो, रेस्ट गरेर खानासाना खाएर पेट्रोल पुरा भरिसकेपछि अब उल्फ आइछ भने Mister Katuwal, today you are gonna drive the my car, this bullet proof car, today you are the main security of the VIP and the अर्को चाहिँ आएर भन्नेलाई चाहिँ उसलाई ड्राइभर राखिदियो। हेर्नुहोस् है, I'm gonna drive the यो कार, यो कार भनेर म चाहिँ लिडिङ गर्छु भनेर उसले मेरो गाडी आएको। हेर्नुहोस् है, यो चाहिँ नि आमा पशुपतिले भनेको छ, तपाईँलाई विश्वास लाग्दैन होला। मैले त डकुमेन्ट्सहरू भएर पेस गरेर मैले अलिकति उसको लागि पनि मैले अदालतको लागि पनि पेस गरेर पनि मैले डकुमेन्ट्सहरू पेस गरेको छु, सबै घटनाक्रमहरू लेखेको छ। त्यसपछि मलाई चाहिँ त्यहाँबाट चाहिँ के गरेर उसले हाँको पछाडि एक गाडीमा चाहिँ हेभी मेसिन गई राखेर दुईजना पछाडि, हामी दुईजना अगाडि तिनजना लिएर जाँदै थियौँ। अब के भयो भने रातको बेला भएपछि एट्याक हुँदैन भन्ने हाम्रो सोच आयो। रातको बेलामा लिएर रातको फ्लाइटमा आउनु, दिउँसो भयो भने धेरै झमेला हुन्छ, रातको स्पिडमा जान्छ भन्ने भयो। करिबन त्यहाँबाट हामी चाहिँ नि आएर मसुल टिक्रिटतर्फ लाग्दाखेरि चाहिँ करिबन 1.5-2 घन्टाको ड्राइभ भइसकेपछि बेरियर राखेको छ। यतातिर झ्यासम्यास, यतातिर झ्यासम्यास, झन् सिमसिम हुँदैन निकै कभरेज, ठ्याक्क स्लो गर्ने बित्तिकै त्यो अगाडिको बुलेट, अगाडिको गाडीलाई चाहिँ जुन मैले भनेको थियो, मेरो बोस बस्यो, उल्फाइस भनेको त्यो चाहिँ डेल्टा फोर्सको कमान्डर भएर माथि बम्बिङ, युगोस्लाभिया बम्बिङ गर्ने जुन बोस भनेको थियो, ह्याप्पी भएर उसलाई पाँचवटा बुलेट लागिहाल्यो। बाँकी एउटालाई यहाँ लागेछ, अर्को एउटा चाहिँ उसलाई अर्कोतिर लागेछ, तिनैजना त्यहाँका भयो। अनि डट चलो, म ठ्याक्क चाहिँ नि आएर गएर रोकेँ। म चाहिँ बुलेट प्रुफ गाडी छ नि मेरोमा, 47वटा, 57, 58, 59, 60 कतिवटा बुलेट लागेको छ मसँग। I have a photograph that one. अनि त्यसपछि आएर गऱ्यो, ऊ on the spot "I'm shot dead" भन्यो उसले हामीलाई। भनेपछि ऊ मऱ्यो। पछाडिको गाडी के हो भने पछाडिको गाडी चाहिँ पछाडिबाटै फर्काएर भागो। बुझ्नु भएन? हाम्रो गाडीलाई पुरैबाट त्यो चाहिँ नि बुलेट प्रुफ भयो भने भित्र बुलेट छिरेको छैन, चारवटै गाडीको पङ्चर भयो, बुझ्नु भएन? अब आत्तिएर मैले त्यो गोली चलाउनलाई चाहिँ मलाई के भयो भने साहसै भएन। मलाई थाहा छ मेरो पछाडि बिकेसी पनि छ, मसँग चाहिँ नि आएर AK-47 पनि छ, बुझ्नु भएन? मलाई AK-47 राखेको छ, बम छ, सबै छ। एकछिनसम्म त मैले केही पनि गर्न भ्याइनँ। चलेछ, ट्रेस आउँछ, त्यो आउँछ, जम्मा 3 मिनट 4 मिनटको फायर भएको छ। त्यसपछि मैले फायर खोलेँ। के भयो भने यता फर्केर त्यो ढोका खोलेर त्यो साइडमा मैले त्यो AK-47 सकेँ। AK-47 सकिसकेपछि यहाँको म्यागजिनलाई फेरि राखेर फेरि हानेँ। ऊ त्यो आत्तिएर त्यो ड्राइभर त त्यत्तिको लुक्या लुके मुनि बसिहाल्यो खैरे। मैले बिकेसी पछाडि गएँ, पछाडि गएर बिकेसी मेरो हातमा पऱ्यो। हेर्नुहोस् है, अब त्यहाँबाट पछाडि ढोका गरिसकेपछि त्यो त हाई लेभलमा राखेको हुन्छ, डेजर्टभन्दा माथितिर, यतापट्टि आड हुन्छ, ट्रिपल राखेर मैले 1 मिनटमा चाहिँ त्यो 270 जना कति जाने त्यो मैले फोटो पनि राखेको छ। त्यो बटटटटसँगले त्यो राखेँ। त्यसपछि फायर बन्द भयो। फायर बन्द भएपछि पछाडि गाडी आयो सपोर्टमा फेरि। ऊ चाहिँ त्यो के हो भने पछाडिबाट गाडी लिएर आएर उसले बिकेसी हान्न आएको रहेछ क्या पछाडि घुमाएर। त्यतिखेरसम्म लडाइँ सकिसकेको छ हेर्नुहोस् न, 3 मिनटमा उसले घुमाउँदा ओर्दा होइन। अनि त्यो 3 मिनट लडाइँ कोही पनि भयो, उता कति मऱ्यो थाहा छैन। अब त्यहाँबाट तुरन्त चाहिँ नि सेटेलाइटबाट मगायो, हम्भिज मगाउँदाखेरि अब अगाडिको त रेस्क्युमा जानु पऱ्यो नि, हाम्रो गाडी सेफ छ, पछाडि गाडी सेफ छ। अगाडि जाँदाखेरि त्यो ड्राइभर त त्यो बुलेट उसको चाहिँ नि पाँचवटा बुलेट चाहिँ यहाँबाट छिरेर पछाडि अब निकाल्दाखेरि म परेँ। अब सबैभन्दा अरू कसैले आँट गरेन। हातमा जाँदाखेरि त्यहाँ गिदी मेरो हातमा चाहिँ उसको यहाँ लाग्दाखेरि यहाँ चाहिँ अब बुलेट के हुन्छ भने यहाँबाट छिर्दाखेरि सानो हुन्छ, उतातिर घुमेर ग्रुमिङ गरेर जाँदाखेरि यतातिर ब्लडै ब्लड होइन, उसको लागेको माइक छँदैछ झरेको, अब ऊ छ डेड मऱ्यो, त्यत्रो ज्यान निकालेर तल राख्यो। अनि हम बिचरा अर्कोलाई पुरै अब फर्स्ट एड गर्न थाले, कोही के गर्न थाले, तिनटैलाई लिएर गयो। त्यो गाडी दुइटै गाडी छोड्यो, पछाडि गाडी लिएर हम्बिज बोलाइयो अब सेटेलाइटबाट। अनि अनाकोन्डा बेस भन्ने ठाउँमा गइयो। हेर्नुहोस् त, त्यो लिएर मैले उचालेर लिएर गएर त्यो उसलाई गरेँ। अनि अनाकोन्डा 1.5 घन्टामा पुर्याइसकेपछि हस्पिटलमा मैले चाहिँ फोटो, जुन मान्छे घाइते भएको छ नि, हाम्रो इन्टरप्रेटर त्यो दुईवटा थियो, त्यो दुईवटा फोटो पनि मैले त्यहाँ चाहिँ उपलब्ध गराएको छ। त्यसरी चाहिँ म भयो। त्यसपछि हामीलाई चाहिँ करिबन 17 दिन जति रेस्ट गर्यो। यो नोभेम्बर 14को कुरा एट्याक भयो। नोभेम्बर 14 बढिसकेपछि 13को कुरा 14को कुरा भयो, 2004को। अनि त्यसपछि हामीले त्यसपछि आएर कोही गइसकेपछि बोस मऱ्यो, बोसको सबै अन्त्येष्टि गरियो, सबै कुरो उनीहरूलाई पठाइयो होइन, सबै कुरो गरियो। अनि रिअर्गनाइजेसन भयो त्यहाँबाट चाहिँ। अनि टोनी उसको ऊ भन्ने चाहिँ कसो नाम बिर्सेँ उसको, त्यो चाहिँ कमान्डर भयो, सेकेन्ड म्यान। सेकेन्ड म्यान कमान्डर भइसकेपछि फेरि हामीले चाहिँ फर्स्टचोटिको चाहिँ नि आएर नासेरिया भनेको चाहिँ नजिकै पर्छ, त्यो अमेरिकन इटालियन बेस क्याम्प भएको भएर चाहिँ त्यहाँबाट होइन नासेरिया जाने भइयो। नासेरिया बास्राबाट, बास्रा क्रस गरेर नासेरिया जाने ठाउँ थियो हाइवेमा एउटा। तिनीहरूको चाहिँ दुईवटा ट्रक लिएर जानुपर्ने भयो, बुझ्नुभयो? दुईवटा ट्रक लिएर जानुपर्ने भयो। जाँदाखेरि म लिडिङमा थिएँ त्यस दिन। फेरि तिनवटा गाडी भयो, तिनवटा गाडीमा चाहिँ नि आएर उल्फाइज मरिहाल्यो। अनि अर्को त्यसको कमान्डर भयो, पछाडि गाडी त्यो अर्को खैरेले आएको थियो, मेरो एउटा गाडी हो, मेरो सबैजना मान्छे थिए। मेरोमा यता लेफ्ट फ्ल्याङ्क, म भइहालेँ लेफ्ट फ्ल्याङ्क नि यतापट्टि भयो, पछाडि दुईतिरबाट गोली राखेर बसेका छन् चारजना। उतातिर अर्को त्यो गाडीहरू सकेपछि नयाँ गाडी लिएर गइरहेको थियो। त्यो एउटा गाडी त्यही थियो, अरू गाडी पनि थपेर लिएर गएको। बिचमा करिबन नासेरिया पुग्नलाई चाहिँ नि आएर 8-10 किलोमिटर भइसकेपछि हामी 150, 60, 40, 130को स्पिडमा थियौँ क्यारे। फायर टट फायर आयो, बुझ्नुभयो? फायर आयो, कहाँबाट आयो, कहाँबाट आयो साला थाहै छैन। डेजर्टमा लुकेर फायर गरेर छ कि कहाँबाट आयो, जुन बुसमा थियो कि टट फायर आयो, कहाँबाट आयो ट्रेस फायर थाहा पाइने, बुझ्नु भएन? आयो मेरो गोलीको टायरमा लगाएर टायर भएर त्यो चाहिँ ओभरटर्न भएर चाहिँ ढ्याम्म झऱ्यो। झरिसकेपछि त्यो यस्तै पल्ट्यो होइन।
गाडी?
गाडी चाहिँ अरू गाडी ढाडे रोके, उता गयो, रेस्क्यु गर्न आयो। मेरो गाडी चाहिँ कति बल्टिङ पल्ट्यो मलाई थाहा छैन। त्यो उता पछाडिको भनाइअनुसार चाहिँ म त फ्रन्ट गाडी हो नि त, तिन चार बल्टिङ पल्टेर चाहिँ नि आएर बालुवामा चाहिँ तलतिर त ढिस्कोमा गएर ठ्याक्कै चार खुट्टा टेकेर बसेछ। त्यस बेलामा मलाई चाहिँ यो खुट्टो झरुनी नहुने दुखिया छ, यहाँ रहेछ, यहाँ दुखिया छ अलिकति मेरो। म अलिकति बसेँ एकदम अनकन्सियस। त्यहाँबाट चाहिँ त्यो अर्को आएर बोलायो यसरी, "ए के के, हे के के, you listen me" भन्न थाल्यो।
अनि मलाई अलिकति होस आयो। अनि त्यतिखेरसम्म मेरा पछाडि बसेको कसैको ढाड यो नै भाँचिएर छ, कसैको यो भाँचिएर छ, चारैजनालाई हस्पिटल त्यो गाडीमा राखेर फेरि त्यो गाडी त्यहीँ जलाइदियौँ हामीले र मलाई लिएर गयो होइन। मेरो चाहिँ यो ब्रुज भएको रहेछ, यो लेफ्ट खुट्टामा चाहिँ पुरै पेलिएर चाहिँ भित्र रगत पुरै जमेर हिँड्नै नसक्ने भएको रहेछ। नासेरिया हस्पिटलमा लिएर गयो। नासेरिया हस्पिटल बेस क्याम्प हो, त्यहाँ इटालियन पनि छ, अरू इटालियन बेस क्याम्प भएको नासेरियामा लिएर जाँदाखेरि त्यहाँभित्र गर्दाखेरि आफ्नो हात बोकेर आउने ठाउँमा उपचार गर्नलाई चाहिँ त्यहाँ मान्छेको ठाउँ छैन। अब त्यो ब्रुज भएकोलाई चाहिँ यसो उसो गऱ्यो, एक्सरे सेक्सरे गऱ्यो, भाँचिया छैन भनिसकेपछि ओके भन्यो, अरूलाई ती हस्पिटलाइज गर्यो। तिनैजनाको त्यहाँ ढाड भाँचिया कसो के भयो। म चाहिँ भोलि बिहानको चाहिँ नि आएर मलाई सुताएर चाहिँ लिएर गएँ मैले। अनि लिएर गइसकेपछि 7-6 दिनसम्म चाहिँ मेरो चाहिँ नि आएर म चल्न हल्लो भने ब्रुज भयो। अनि मलाई चाहिँ उनीहरूले भने टिकट काटिदिएँ मलाई 7 महिनापछि, 7 महिनाको भनेपछि टिकट काटिदिएँ। अब त्यसमा एग्रिमेन्ट के थियो भनेपछि यदि घाइते भयो भने उपचार गराइदिने, नत्र भने 1,50,000 डलर चाहिँ मऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो एग्रिमेन्टै त्यस्तो थियो। प्लेनको टिकट काटियो, सामान प्याक गरियो, करेन्सी टेकियो। घर आउँदाखेरि मैले व्हिस्की ब्ल्याक लेबल नेट 2 प्याक चाहिँ नि आएर मागेर खाएर चाहिँ सुतेर आएर चाहिँ प्लेन चाहिँ नि आएर बदलेर अनि काठमाडौँ आएँ। काठमाडौँ आउँदा श्रीमती लिन आएकी थिएँ। अनि क्रन्चेस टेकेर गएँ, क्रन्च टेकेर चाहिँ जाँदाखेरि अनि घर गएँ। घर जाँदाखेरि श्रीमतीले हेर्दाखेरि सिसा यहाँ गाडिएको, यहाँ चोट थियो, यहाँ चोट थियो, यो चोट थियो। अनि त्यसपछि ब्रुज भयो। 27 महिना रेस्ट गरेँ मैले। त्यसपछि आएर त्यहाँ 27 महिना रेस्ट गरेँ। अब त्यतिखेर अलिकति लाइफमा के हुँदो रहेछ भने चाहिँ अब पैसा राम्रै 16-17 लाख रुपियाँ पैसा त आयो, तर चाहिँ आएर मैले 27 दिन मेरो त्यतिखेर बच्चा पनि भएको थिएन। त्यसपछि आएर त्यहाँ 27 महिना रेस्ट गरियो। अब जागिर जागिर छैन, खेल खेल छैन, अब यतातिर पनि छैन, के गर्छ भने अलिकति हरेसमेन्ट जस्तो भयो। पछाडि चाहिँ फेरि मैले चाहिँ इन्टरभ्यू दिएर भनौँ न मकाउमा गएपछि चाहिँ कमान्डर लेभलकै फेरि मैले त्यहाँ गएपछि मिहिनेत गरेँ। 27 महिनापछि चाहिँ आएर फ्री हो, त्यहाँबाट चाहिँ राम्रो इन्टरनेसनल लेभलको चाहिँ आएर भयो, प्रमोसन पनि भयो। त्यसपछि मैले फेरि स्विमिङ सुटिङ गरेर यो ब्रुज भएको कुराहरू लिएर फेरि मेरो खेलकुद जीवनमा चाहिँ आएर 53 वर्षसम्म 40 किलोमिटर दौडेर 46वटा मेडल ल्याएर मेरो घरमा चाहिँ मेडल आएर चाहिँ नि एउटा गरेँ। अहिले अब सामान्य बसिरहेको छ। त्यो कोरोनामा चाहिँ फर्केर आउँदाखेरि जान पाइनँ, झन् 11-12 वर्ष त्यसरी।
अनि दाइ अहिले चाहिँ प्रहरी जीवनलाई कसरी सम्झिनुहुन्छ?
हामी प्रहरी जीवन भनेको चाहिँ नि हामीले किनभने मेरो एकदम उच्च मैले के भन्छ हामी एउटा फ्यामिली जस्तो भयौँ। मैले जहाँ पनि बसेँ ट्रेनरको रूपमा बसेँ, मैले प्रशिक्षार्थी मैले प्रोडक्ट गरेँ, हर क्षेत्रमा फिजिकल्ली पनि गरेँ, मेन्टली पनि गरेँ, कमान्डो स्टाइलको ट्रेनिङ पनि गराएँ। विराटनगर एक वर्ष एउटा कमान्डो ट्रेनिङ पनि गराएँ, यतातिर चाहिँ नि आएर सबै किसिमको ट्रेनिङ गराएँ। एउटा यो अझै एउटा एकदम संस्था हो होइन, एउटा सत्य भएर हिँड्ने हर किसिमको नेपाल पुलिसमा सक्षम अति सक्षम पनि छन्। अब हर किसिमको मान्छे पाउँछन्। के भने ऊ भनेको के अरे यो दल भनेको संस्था भनेको त्यस्तो हुन्छ। मैले उच्च सम्मानका साथीहरू छु र डेडिकेट भएर लाग्ने मान्छेहरू हुन्छ। अब इफेक्ट त हेर्नुहोस्, समाज एउटा एक किसिमको समाज छ हामीसँग, त्यो समाजको केही न असर त तपाईँ त्यही एउटै ड्याङमा फल्या मुला त केही न केही भइहाल्छन्, त्यसमा चाहिँ असर त भइहाल्छ। यो प्रहरी भनेको चाहिँ नि एउटा के हो भने नगर्न सक्ने केही पनि छैन, क्षमतावान छन्, सबै कुरोमा पर्फेक्ट छन्। नेपाल पुलिस भनेको चाहिँ त्यस्तो हो। यसको इतिहास चाहिँ 2012 सालदेखि ऐन बनाइदेखिको लगातार गरिरहेछ, हर मोडमा हर ठाउँमा चाहिँ नि आएर पीडित हुनुबाट डटेर लागेको छ होइन, मेरो त्यो छ। तर हाम्रो पाला हेर्ने हो भने त त्यसको चाहिँ नि अब इतिहास हामी डेडिकेटेड थियौँ, लाग्न पर्थ्यो, बिहान 4 बजी उठेर जान्थ्यौँ, हामीलाई हाम्रो जुनुन थियो, हाम्रो फ्यामिली थियो, कोही मान्छे छैन आएर हाम्रो त्यस्तो हुन्थ्यो। त्यो फ्यामिलीको कसैलाई पनि के हुन्थ्यो, आज भेट्दा पनि त्यत्तिकै आत्मीयता आउँछ। त्यो के हो भने ज्यान जुन बेला पर्दाखेरि त्यही साथी मात्रै काम थियो, अरू काम थिएन, त्यसलाई मात्रै थाहा थियो म के गर्दैछु भने, अरू कसैलाई थाहा थिएन। आज पो तपाईँसँग भेटेर चाहिँ मैले यो कुरा गरेँ, मेरो आमा बाउले नभनेको कुरा हुन्छ कति, तपाईँलाई त मैले 90% कुरै गरेको छैन। यो त मेरो त एउटा सर्भिसमा आएको कति छन्, कति छन्, कति दफन छन्। अरूले भए अब कस्तो हुन्छ, एउटा साधारण काम गर्दाखेरि पत्रकारिता हुन्छ, हामीले त्यत्रो त्यत्रो चाहिँ 5 ग्रेड थपेर पनि हामीले थप्यौँ, टिप्पणी उठाएर थप्यौँ एक वर्षमा, त्यो चाहिँ रेकर्ड होला। म 8 ग्रेडको सही खान्थेँ, 13 ग्रेड खान्थेँ, सिनियर इन्सपेक्टरभन्दा बेसी तलब खाएर बसेर त्यत्रो गरियो। तर एउटा कस्तो राइट एउटा के भने सही मूल्याङ्कन हुनुपर्छ होइन, पुरस्कार र सजाय सबैले पाउनुपर्छ र सङ्गठन भनेको चाहिँ सबै तह तब्का लाग्यो भने अझै पनि उज्जवल भविष्य छ। म जहिले पनि हाम्रो चाहिँ ग्रान्ड सल्युटै गर्छु।
जस्तो दाइ हजुरले जागिरी जीवनमा गर्न नपाएको, यो चाहिँ म गर्न पाएको भए हुन्थ्यो अथवा गर्न नसकेको नपाएको केही काम छ त्यस्तो?
पुलिसको भनेको पुलिसिङ गर्ने हो, पब्लिक रिलेटेड जब मैले कहिले पनि गर्न पाइनँ। म त्यसमा सफल हुन्थेँ होला कि जस्तो लाग्छ। किन भन्नुहुन्छ भने म एउटा असल ट्रेनर भएँ, ट्रेनिङ दिने, मैले हर क्षेत्रमा ट्रेनिङ दिएँ। म जहिले पनि तपाईँले हेर्नुहोला, मैले अहिलेसम्म मैले चाहिँ नि आएर हाम्रो ज्ञानेन्द्र पाखरिन भन्ने हुनुहुन्थ्यो, उहाँसँग भेट भएको थियो। उहाँले भन्नुहुन्थ्यो प्लाटुन कमान्डर गर्दाखेरि केदारको रेकर्ड अहिलेसम्म ब्रेक भएको छैन भनेर 3 महिना अगाडि उहाँसँग भेट हुँदाखेरि भनेको थियो। त्यो अहिलेसम्मको सेक्युरिटी 82.3 रेकर्ड भने यस्तो हुन्थ्यो। तर मैले त्यस्तै गरेँ हरेक क्षेत्रमा। मैले चाहिँ आफूलाई, किनभने खेलकुद जीवन भनेको एउटा पाटो थियो। खेलकुद जीवनसँग चाहिँ मैले एक्जिस्ट गर्नको लागि, मेरो अस्तित्वमा राख्नको लागि मैले मिहिनेत गर्नुपर्छ, मैले हर क्षेत्रमा तार्नुपर्छ। तर मैले अब थाना चौकीमा गएर जनताको सेवा गर्न पाइनँ। जनताको सेवा चाहिँ इन्टेलिजेन्स गर्छ, जुन कुरो चाहिँ मैले दिल खोलेर कसैलाई भन्न नि सक्दिनँ, देखाउनु नि मिल्दैन।
देखाउनु
मैले गरेको कुराले अब राष्ट्रले, राष्ट्र छ, मेरो राष्ट्र हो, त्यसको उच्च सम्मान गर्नुपर्छ। म राष्ट्रप्रति डेडिकेटेड छु कि भगवान्लाई थाहा छ होइन, कि मेरो बोसलाई थाहा छ। जहिले नि बोसहरूले चाहिँ मलाई के भन्छ भने केदार is a man भन्नुहुन्छ। मैले आज पनि भेट्दा जाँदाखेरि त्यो बेला थियो भन्नुहुन्छ होला। सबै समय परिस्थिति अनुसारका टिम पनि मिल्नुपर्ने हुन्छ होइन। यो एउटा चाहिँ नि एउटा जुनुन पनि हो। तपाईँलाई यसलाई चाहिँ नि आएर तपाईँ यसभित्र रमाउन सक्नुभयो भने रमाउन सकिन्छ। अब तपाईँले सोच्न थाल्नुभयो भने 1 घन्टा पनि तपाईँलाई।
अब यो नयाँ जेनेरेसनलाई चाहिँ तपाईँको सन्देश?
नयाँ जेनेरेसनलाई के छ भने चाहिँ अहिले एउटा ट्रेन्ड आइरहेछ, 5 वर्ष पुलिसमा गर्ने, सेक्युरिटीमा गएर जाने, देशको काल परिस्थितिले नै होला, त्यो होइन। यही ठाउँमा हामीले गर्नुपर्छ। हुन त म पनि बाध्यता बसले चाहिँ नि आएर म आफै पलायन भएको मान्छेले उहाँहरूलाई सजेसन दिन त हुँदैन। तर के छ भनिसकेपछि तन क्रम वचनले मनले चाहिँ हाम्रो राखेर देशको सेवा गरौँ होइन। अहिले नयाँ परिस्थिति बदलेको छ, सब एकजुट भएर अगाडि बढ्नुपर्छ। सबै कुरो भएको छ। पुलिसमा पनि अस्तिको चाहिँ यो जेनजी आन्दोलन पछाडि अहिले मोराल हेर्नुहोस्, एनालाइसिस गर्छ गर्दैन, हाई मोरालमा छ अहिले आएको छ। यो मोराल डाउन भयो भने मनोबल भने के हुन्छ त भने श्रीलङ्कामा र इन्डियाको श्रीलङ्कामा चाहिँ नि आएर मिलिट्रीसँग लड्न जाँदाखेरि 10,000 आर्मी पठाएको थियो कति इन्डियाले, तर घुँडा टेकेर पठाइदियो। त्यो मोराल हुन्छ। मोराल भने आफ्नो लागि लड्ने भन्ने हुन्छ, देशको लागि लड्ने भन्ने हुन्छ, म गर्छु भन्ने हुन्छ। मैले भनेँ नि तपाईँलाई, मलाई कमान्डरले चाहिँ नि आएर बिहान 6 बजे गएर भने त त्यो हमालजी र म 6 बजे गएको छ। म चाहिँ नि आएर पशुपति साँझ भएर भन्छु, मेरो बच्चा पनि 10 घन्टा हामी बसेपछि पनि मिसन सफल लाग्छ। त्यो मान्छे त्यहाँ रक्सी खाना गएर चिया खाना गयो भने त हुन्थ्यो नि। डेडिकेसन सबभन्दा कुरो अनुशासन चाहियो, गर्ने क्षमता चाहियो। सबै कुरो के हुन्छ भनिसकेपछि तपाईँको भाग्यमा चाहिँ लोटा लिएर आउनु चाहिँ लोटामा पानी भरिन्छ, घ्याम्पो ल्याउन सकिँदैन। तपाईँको भाग्य पहिले लेखिया हुन्छ। सत्कर्म गर्नुहोस्, भोलि इतिहासले लेख्छ भनेपछि मलाई आत्मसन्तुष्टि छ। तपाईँलाई 90% कुरा भनेर भने मेरो साथीसँग भेटाउँदाखेरि, भने सुनिल लेप्चासँग भेटाउँदाखेरि, हाकिमहरूसँग भेटाउँदाखेरि म घन्टौँ घन्टा हाम्रो गफ हुन्छ। किनभने उही नै मेरो हिजो पनि मेरो ज्यानको गर्ने साथी थियो, आज पनि उहाँहरूसँग मेरो त्यही कुरा हुन्छ। किनभने उहाँ मसँग बस्नु भएको छ, मेरा हरेक गल्ली गल्लीमा बस्नु पर्थ्यो। अब त्यो सुनिल लेप्चालाई एक दिन सर्भिलेन्स बसिरहेको थियौँ हामी, कभर बनाएर आछन्, ऊ चेक गर्न आएको, आइ सुनिल भाइ गाउँले यहाँ आऊ त, ऊ इन्सपेक्टर म सही, ए गाउँले कहिले आयो तिमी त, हेत्तेरी यार देखाइ छैन भन्थेँ मैले। उसले पनि माइन्ड गरेन। अब त्यहाँ सर हजुर भन्ने कुरा हुँदैन होइन। अनि कहाँ उठेर कहाँ छ, देखाउँदै देखाउँदैन थियो, बाबा के हो भनेर भनेपछि अब नर्मल भयो नि त, उसो आत्मीयता हुन्थ्यो। कहिलेकाहीँ हामी गर्लफ्रेन्ड भेट्न जाने भन्यो भने पनि जाउँ अङ्गुर किनेर ल्याइदिन्थेँ भनौँ न, कसै साथीहरू कोही छन् भने त्यस्तो एकदम फ्रेन्डली व्यवहार थियो क्या, कसैसँग पनि त्यस्तो थिएन, एउटा अनुशासन थियो। उहाँले चाहिँ नि आएर कहिले पनि आफै गर्नु भन्ने कुरा हाम्रो कमान्डर चाहिँ नि आएर या हिसाब जुन हुनुहुन्थ्यो, भयङ्कर भयङ्कर या हिसाबहरू आउनुभयो। उहाँहरूको चाहिँ इतिहास आफ्नै छ सुरुदेखिको, विशाल विशाल तपाईँले चाहिँ अब नाम मैले भन्न मिल्दैन, ती चाहिँ नि आएर राष्ट्रको लागि ठुल्ठुलो काम गर्ने चाहिँ नि आउनुभएको छ। 4-5 जना एआइजीहरू हुनुभयो त्यहाँबाट, त्यहाँ होइन आइजी चाहिँ हुन सफल हुनु भएन, तर उहाँहरूको इतिहास तपाईँले उहाँहरूले गरेका कर्महरू भयो, उहाँहरूले गरेको देनहरू छ, त्यो इतिहासले सदा सम्झिन्छ भन्ने ठाउँ छैन। तर कि भगवान्लाई थाहा छ कि त्यो आत्मालाई थाहा छ, ती पनि आउने भनेर छ भने त्यस्तो किसिमको थियो।
हस् दाइ, यो विशेष समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँले एउटा कुरो मलाई ज्यादै खुसी लाग्यो है, तपाईँले के भयो भनेदेखि यो हिडन ट्रेजर भन्छ अथवा यो हामीले गरेको चाहिँ नि आएर अर्को पुस्तालाई पुस्ता हस्तान्तरण भन्छ। हामीले एउटा इन्टेलिजेन्समा के भन्छ, कसैको कुनै देशमा 5 वर्ष, कुनै बेला 10 वर्षसम्म आफ्नो भएको एक्सपोज नगर भनेको थियो। अहिले इन्डियामा एउटाले पत्रिकामा लेखिदिएको छ, त्यो चाहिँ आर्मीले त्यो कुरो पनि अहिले आइरहेको छ। त्यो नलेख्नुपर्ने कुरा हुन्थ्यो, उसले आफ्नो भनेको कुरा हुन्छ, आफ्नो कति कुरा हुन्छ होइन, मैले तपाईँलाई चाहिँ नि भन्नु नहुने कुरा हुन्थ्यो, त्यही यही हो होइन। मैले पुस्ता हस्तान्तरण गर्नुभयो, तपाईँले जुन गर्नुभएको छ मनोज भाइ, भाइ नै भने मैले है, तपाईँलाई चाहिँ एकदमै म रेस्पेक्ट गर्छु, किनभने डाइनामिक पर्सनालिटीहरू राख्नु भएको रहेछ। यो कुरो के हो भनेदेखि यो कुराहरूलाई चाहिँ जो मान्छे चाहिँ नि आएर मेरो मनमा कति कुराहरू छन् नि, केही अंश भए पनि मैले पोख्न पाउँदाखेरि खुसी लागेको छ। Thank you. तपाईँहरूको चाहिँ यो कार्यक्रम होइन, अब पोडकास्ट 100 कि के?
डायल 100।
डायल 100 खतरा छ। यसलाई चाहिँ अझै फलोस् फुलोस्, तपाईँ भविष्यको उज्जवल कामना छ। Give my best regard to your family. Thank you very much. I really appreciate you invite me. म क्यान्सल पनि गर्न खोजेको थिएँ, तर तपाईँको चाहिँ नि आएर धेरै राम्रो सोच रहेछ, त्यो सोच अनुसारको मैले पनि केही भन्ने कुरा मैले गरेँ है। Thank you.
Thank you, thank you so much.
ल।